So hello guys, welcome to React Heaven my YouTube channel. आज चाहिँ म द बसको पनि हाउस राउन्ड कपाल राउन्ड सबै सकेर फाइनल the बसको फाइनल रियाक्ट गर्न गइरहेको छु। अब द बसको फाइनलमा चाहिँ के कस्तो होला त होइन, अब सबै धेरै पछि लामो समयपछि सबैलाई देख्दा के हुन्छ, कस्तो हुन्छ, फाइनल चाहिँ के कस्तो तरिकाले जान्छ अथवा के मजा हुन्छ फाइनलमा, त्यो त अब हामी सबैलाई फाइनल हेर्नु चाहिँ कहिलेबाट द बसको फाइनल आउँछ भनेर हामी फाइनल हेर्नु त हामी सबैजना इच्छुक नै थियौँ र एक्साइटेड छौँ। म चाहिँ एकदमै एक्साइटेड छु द बसको फाइनल हेर्न। र अब त्योभन्दा अगाडि त तपाईँहरूले पक्कै पनि सोधिहाल्नुहुन्छ, दुई चारवटा एपिसोड कहाँ गयो, खोइ आएन त रियाक्सन भन्नु भइ नै हाल्छ। र म चाहिँ दुई चारवटा रियाक्सन चाहिँ किन गरेन त्यो एपिसोडहरू भन्दाखेरि लास्टमा चाहिँ कति हेर्नु, एउटै कुरा धेरै हेर्दा हेर्दा बोरिङ भएर मैले दुई चारवटा एपिसोड गरिनँ। तर म द बसको चाहिँ लास्ट एपिसोड चाहिँ म रियाक्ट गर्छु भन्ने नै थियो, तर म रियाक्ट गर्न पाइनँ किनभने सन्चो छैन, मेरो बोली पनि अहिले नाके नाकै छ। रुगा र ज्वरो लागेको, रुगा ज्वरो आएको कारणले चाहिँ मैले भिडियो रियाक्ट गर्न सकिनँ, त्यसको लागि म माफी चाहन्छु। र अब द बसको फाइनल आइसक्यो, फाइनल हेर्ने होइन त, अब फाइनलमा त के कस्तो होला त्यो त मलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन। म चाहिँ एकदमै एक्साइटेड छु फाइनल हेर्न। अब के कस्तो होला फाइनलमा त्यो त हामी भिडियो हेर्दै हेर्दै बातमा आएर।
हुन्छ नि स्ट्यान्डअप लिन सक्छन्, सोको एउटा मजबुत पिलर बनेर बस्न सक्छन् भन्ने एकदम दोधार भयो क्या। अब कति कुरा मलाई यही क्रममा कति धेरै कुराहरू पनि भने मलाई, अनि त्यही भएर म एकचोटि स्योर गर्नलाई होइन तपाईँहरूलाई बोलाएको हो होइन, सबैलाई बोलाएको छु मैले होइन।
के भने त भन्न चाहिँ भने, तर के भने?
के छ जोयासँग राम्रै छ नि?
हजुर सर, राम्रो चलिरहेको बस्छ सर, बढाएर।
जिन्दगी अगाडि बढ्छ बढ्छ, ठिक छ।
हजुर।
म केही क्वेसनहरू सोध्छु, फ्याट फ्याट उत्तर दिनु ल।
हजुर। हस्।
फोन निकालौँ त, फोनमा ममको फोटो होला, ल एकचोटि आमाको फोटो निकालौँ त।
छ सर।
ल त्यो फोटो छोएर एउटा कुरा भनौँ, म जे जे बोल्छु सत्य बोल्छु, सत्य बाहेक केही पनि बोल्दिनँ।
हजुर। हस्, म जे जे बोल्छु सत्य बाहेक केही बोल्दिनँ।
म जे जे बोल्छु सत्य बोल्छु, सत्य बाहेक केही पनि बोल्दिनँ।
म जे जे बोल्छु सत्य बाहेक अरू केही बोल्दिनँ।
म जे जे बोल्छु सत्य बोल्छु, सत्य बाहेक केही पनि बोल्दिनँ।
म जे जे बोल्छु सत्य बाहेक अरू केही बोल्दिनँ।
ठिकै छ। मम प्रमिस छ नि त्यहाँ, फेरि आमाको फोटो छोएर कहिले पनि होइन गलत बोल्नु हुँदैन नि, बुझ्यो नि?
हस्। बुझेँ सर।
बुझ्यो? ल ठिकै छ। अब सञ्जीव लास्ट टाइम घुम्न कहाँ गएको थियो साथीहरूसित?
म लास्ट टाइम पोखरा गएको थिएँ सर।
पोखरा कहिले गएको?
म 5-6 दिन अगाडि।
5-6 दिन अगाडि गएको। ए 5-6 दिन अगाडि गएको। अनि हाम्रो सो लगभग लगभग कपाल राउन्ड पनि लगभग लगभग 10 दिन जति भयो होला होइन? ठिक छ। अनि को को साथीसँग गएको?
मेरै घरतिरको।
घरतिरको?
हजुर।
जोयासँग गयो?
जोया थिएन, जोया मेरो यो स्कुल कलेजको साथीहरू हो।
जोया थिएन? जोयालाई भनियो जान्छु भनेर?
हजुर।
जोयालाई भनियो जान्छु भनेर, मतलब जोयालाई पनि हिँड भनेर भने हो?
थिएन सर, ऊ त फ्यामिलीसँगै गएको थियो बाहिर, अनि मैले सोधिनँ।
ए फ्यामिलीसँग गएको थियो?
हजुर।
को को फ्यामिलीसँग गएको थियो?
उसको बहिनी दिदीहरूसँग।
हो हो,
ऊ पनि पोखरा गएको रहेछ। अँ, अनि म ऊ फर्किने दिन म चाहिँ गएको।
ए ठिक छ ठिक छ। अनि जोयालाई कतिको ट्रस्ट गरिन्छ?
ट्रस्ट सर, अब यस्तो हो, मायामा शङ्का त लागिहाल्छ सर होइन। त्यो अहिले जे ट्रस्ट छ, अब बिस्तारै हेरौँ के हुन्छ भनेर। अहिले जे ट्रस्ट गर्छु।
ए लास्ट टाइम जोयालाई कहिले कल गरे हो?
लास्ट टाइम त्यही पोखरा जाने दिन अगाडि हो।
हो, कल रेकर्ड देखाउँ त मलाई,
सर, भाइबरमा हो।
भाइबरमै देखाउँ न, भाइबरमा त झन् बस्छ। यसरी देखाउँ ल, क्यामेरामा देखिनुपर्छ, अरू कुरा नदेखाए हुन्छ, जस्ट कल देखाउँ, टाइमिङ देखाउनु पऱ्यो मलाई। पोखरा 6 दिन अगाडि गएको थियो भनेपछि लगभग
सर लास्ट टाइम त सर यहाँ मन्डेको रहेछ। हजुर।
मन्डे, आज के डे हो?
आज
थर्सडे।
फ्राइडे हो।
फ्राइडे होइन?
हजुर।
मतलब मन्डेदेखि फ्राइडेसम्म कल भएको छैन,
ए अँ, यताको त कहिले
छैन सर,
बोलचाल टेक्स्ट मेसेज
है।
यति नै हो सर लास्ट टाइमको।
लास्ट टाइम भनेपछि जे होस् 6 दिन ग्याप भएर रहेछ।
हजुर।
ए ठिक छ ठिक छ। अनि के अरे सञ्जीवको बाहिर गर्लफ्रेन्डहरू छ कि छैन?
अँ।
छैन सर।
हो, फोटो जोयाको रियल टिकटक आइडी कुन हो एकचोटि फोनमा सर्च गरेर देखाउँ त।
जोया GRG छ।
रियल टिकटक आइडी है, मलाई फेक चाहिएन, उसको रियल टिकटक आइडी जोया गुरुङ 6 है। यो फोटो हेरौँ त, रियल टिकटक आइडी त्यही हो तलको।
हो सर।
त्यो मान्छेलाई चिन्छौ? त्यो को केटा हो भनेर
चिन्दिनँ सर म।
हो? को जस्तो लाग्छ?
खै
थाहा छ? ल दिउँ। यो फोटो चिनिन्छ?
सरले फेरि कहिले डिरेक्टर सरले फेरि कहिलेको एक्सको फोटो लिएर आयो क्या हौ।
यो थाहा छैन, किनभने यो मैले त्यो गरेको होइन, मलाई मान्छेहरूले पठाए, मान्छेहरूले पठाइसकेपछि अनि के अरे मैले जस यो प्रस्तुत गरेँ, यो कुराहरू छ भनेर मैले सोध्न मात्रै खोजेँ हो। थाहा छ? चिनिन्छ? रियल आइडी हो नि त्यो, थाहा छैन? के लेखाएको छ त्यहाँ?
यहाँ मेरो माया छ सर।
ल ल्याऊ। त्यही भएर मैले बुझ्न खोजेँ हो। म रङ पनि हुनसक्छु, तर यहाँ के भयो भने सोसियल मिडियाभरि मेसेजहरू आयो कि मलाई, अनि त्यही भएर हो कि होइन कि यो कसो हो होइन, दाजुभाइ हो कि
मेरी माया लेखेको रहेछ यार त्यो फोटोमा, त्यो टिकटकमा चाहिँ मेरी माया भनेर हालेको फोटोहरू चाहिँ डिरेक्टर सरले त्यस्तो फोटोहरू कलेक्सन गरेर ल्याउनु भएछ। अनि कलेक्सन गरेर लिएर चाहिँ अब झ्याप्लालाई देखाउनु भएछ। जोया यस्तो हो।
भनेर त्यो गर्न खोजेँ होइन। अब
अनि फेरि दुनियाँले यो सोची स्क्रिप्टेड हो भन्छ। कसरी स्क्रिप्टेड हो? स्क्रिप्टेड हो भने यो किन ल्याउनु जरुरी थियो र? थिएन नि त। अनि यसरी देखाइ देखाइ दुईजनाको कनेक्सन बनाइदिनु के स्क्रिप्टेड हो त्यो?
एक्स हो
खै सर मलाई त यसको बारेमा के पनि भन्नु छैन, मलाई के थाहा।
ए होइन, ठिक छ। अब मैले पनि धेरै केही त भन्न मिल्दैन, तर यो देखेपछि मैले सोध्न मन लाग्यो के रहेछ कसो रहेछ भनेर है। जस यस्तो भयो। अब मलाई यहाँ धेरैले सोसियल मिडियामा त्यो रहेछ नि त, अनि मलाई धेरै मेसेजहरू आउँछ क्या सबैको, म विश्वासै गर्दिनँ, मैले पनि विश्वास गरेको छैन यो कुरालाई है फेरि, तर मैले जस्ट प्रेजेन्ट गरेको यो कुरा रियल हो कि होइन भनेर। यो कुरा म जोयाबाटै त्यो गर्छु, के छ कसो छ। अब अनि यहाँ धेरै फोटोग्राफ सबैको छ, फेरि यहाँ हरेक कपल्सको छ, मैले के छ कसो छ, किनभने यहाँ यस्तो हुन्छ क्या, द बोसको एवार्ड दिँदाखेरि धेरै सोचेर दिनुपर्छ होइन, अनि त्यही भएर चाहिँ प्रब्लम नपरोस्, भोलि गएर जोयालाई पनि नराम्रो नहोस्, भोलि गएर झ्याप्लेलाई पनि नराम्रो नहोस्, भोलि गएर कुनै कपल्सलाई नराम्रो नहोस्, हो कि होइन? त्यो होइन, ठिकै छ ल।
हो सही हो।
अब मोबाइल प्रोभाइड गरिदिन सक्नुहुन्छ? हस्, अब म केही क्वेसनहरू सोध्छु, दुईजनाको कपालमा कति धेरै कम्प्याटिबिलिटी छ भनेर एकचोटि चेक गर्छु ल है।
हस् सर।
अब 6 दिन भएर रहेछ नबोलेको होइन, 6 दिन झगडा परेछ
कहिलेकाहीँ सर।
ए ठिकै छ। 6-6 दिनसम्म नबोलेर कसरी बिहे हुन्छ त?
हजुर
6-6 दिनसम्म नबोलेर कसरी बिहे हुन्छ त
सर, कनेक्सन भएन भने त हुन्न सर।
है? ठिक छ।
हजुर सर, कनेक्सन चाहिन्छ सर जे कुरामा पनि सर। अब फेसबुकमै बोलेर अब गाला चाटेर मात्रै ट्रु लभ हुन्छ भने सर त्यो होइन होइन सर।
कस्तो खालको कनेक्सन? त्यस्तै
माया भनेपछि सर होइन, टाढा पर पनि सर होइन, दूरी बनाएर पनि बोल्न सकिन्छ, त्यही हो।
अब यो सोको कुरा नगरौँ, सोभन्दा बाहिर दुईजना कतै घुम्न गएको छ?
हामी छैन सर।
छैन त्यो त सो छोडेर यिनीहरू
चटपटे पानीपुरी खान गएको सर,
कता
कहीँ नि गएको।
चटपटे पानीपुरी खानु बानेश्वर।
कता? बानेश्वर।
दोकान चटपटे पानीपुरी खान गएको, त्यो पनि घुम्न गएको हो। त्यो त बाहिर हावा खान निक्लेको हो यार। घुम्न त 2-4 दिनको लागि लिएरै जानु पर्यो बाहिर।
त्योभन्दा बाहेक केही छैन?
त्योभन्दा चाहिँ
त्योभन्दा बाहेक कहीँ घुम्न गएको?
घुम्नु गएको चाहिँ छैन, खानु गएको मात्रै छ सर।
कहाँ गएको छ?
चिया सिया खान त्यो त्यो नयाँ बानेश्वर हो सर त्यो चाहिँ।
कता कता कुन लोकेसन? नयाँ बानेश्वर। नयाँ बानेश्वर खालि नयाँ बानेश्वर मात्रै जाने गएको छ?
होइन, अगाडिको चाहिँ पुरानो बानेश्वर, अगाडिको चाहिँ नयाँ बानेश्वर।
पुरानो बानेश्वर। ए
अँ त्यही हो सर, नयाँ र पुरानोमा सर दुवैको हाम्रो सेन्टर के हुन्छ कि सर घुम्नु सजिलो, अनि त्यही आइपुग्छौँ हामी।
जोया पोखरा कोसँग गएको?
त्यो बहिनीसँग गएको अरे लिल्ली।
बहिनी लिली?
हजुर।
लिलीसँग मात्रै? अरू कोही थियो?
खै त्यसको भाउजूहरू पनि को को थियो
भाउजू थियो?
अनि अरू फोटो पठाएन?
अरू
पोखरा गएको फोटो पठाएको छ? देखाउँ त एकचोटि यसरी।
फोटो पठाएको छैन सर।
ऊ पोखरा जाँदा फोटो पठाएन। ठिक छ। अब कल रेकर्ड देखायो, 6 दिन भयो नबोल्या रहेछ। 6 दिनभन्दा अगाडि कहिले बोलेको थियो?
त्यही सर, 6 दिनकै लास्ट टाइम हो, त्यही हो।
त्योभन्दा अगाडि कति दिन अगाडि कल रेकर्ड छ?
त्योभन्दा अगाडि मेसेजमा चाहिँ बोलिरहेको छौँ सर हामी।
हो।
कल त कहिले काहीँ मात्रै हो
ए, कल कहिले काहीँ मात्रै हो। म्यासेजमा ल म्यासेज देखाउँदा नि टाइमिङ कति के छ अनि के म्यासेज छ पढौँ त।
सर।
म हेर्न सक्छु?
सक्नुहुन्छ सर।
ए, म जोयाको मात्रै हेर्छु ल, अरू हेर्दिनँ।
जोयाको मात्रै हेर्छु, अरूको चाहिँ हेर्दिनँ अरे।
यो कहिलेको म्यासेज हो यो? ए, त्योभन्दा अगाडि त स्याटरडेको पनि रहेछ है, त्यो पनि एक हप्ता अगाडि। त्यो मन्डेको अगाडि त्यो स्याटरडे होइन, त्योभन्दा एक हप्ता अगाडि रहेछ। त्योभन्दा अगाडि त फ्राइडे रहेछ फेरि, त्योभन्दा अगाडि। ठिक छ ल। जोयाले पढेको स्कुलको नाम थाहा छ?
थाहा छैन सर मलाई। स्कुल भन्दा नि त्यसको सर त्यो ट्युसन जस्तो रहेछ सर त्यो, लाइक अब।
होइन, अहिले ट्युसन जस्तो छ, पहिला चाहिँ थाहा छ?
हजुर हजुर, थाहा भएन सर।
थाहा छैन? ठिक छ। जोयाको फेभरेट कलर थाहा छ?
त्यसको फेभरेट कलर ब्ल्याक होला सर।
ब्ल्याक होला। ए, अनि जोयाको बर्थडे थाहा छ?
ब्ल्याक। हजुर, जन्ममिति थाहा छैन सर।
जन्ममिति थाहा छ? ए, जोयाको ड्याडी के गर्नुहुन्छ थाहा छ?
ठेकापट्टा हुन्थ्यो मलाई त।
हो, मम्मी के गर्नुहुन्छ?
मम्मी गाई बस्तु चलाउनुहुन्छ अरे।
ए, मम्मीको नाम थाहा छ? ड्याडीको नाम?
थाहा छैन सर।
ए, जोयाको घर थाहा छ ठ्याक्क कहाँ हो भनेर?
दमौली।
दमौली त दमौली, तर त्यहाँ त्यो कहाँ दमौलीमा पनि कहाँ पर्छ थाहा छ?
त्यसको थाहा भएन सर, कहाँ बस्छ थाहा भएन।
जोयालाई थाहा छ?
हजुर,
जोयालाई तिम्रो घर थाहा छ?
मेरो थाहा छैन त्यसलाई पनि।
यहाँ भनेर थाहा छ जोयालाई?
केही थाहा छैन यिनीहरू कसरी लभ पराउनु।
यहाँ यहाँ भन्ने थाहा छ, जस यहीँ भन्ने थाहा छैन।
सिट, मैले त सोमा हरेक दिन भन्दै आएको, यिनीहरूको सिरियस छैन, केही जान छैन, परिवार भेट्ने छैन, केही छैन यिनीहरू। अनि भविष्यमा त्यो जिस्केर मात्र बसेर हुन्छ? किन परिवार भेटाउनु, किन परिवार भेटाउनु, किन आफू टाइम स्पेन्ड गर्नु, किन रियालिटी बनिदिनु भनेको अहिले यो डिरेक्टर सरले यस्तै खालको क्वेसन सोध्नुहुन्छ, डिरेक्टर सरले फेक हो कि होइन भनेर चेक गर्नुहुन्छ भनेर तिमीहरूलाई मैले जहिले पनि बारम्बार सोमा भनिराखेको हो, यसो गर उसो गर भनेर।
ए, उसलाई अहिले बोलाएर सोध्यो भने एक्लै ठाउँ भन्न सक्छ उसले?
सक्ला सर।
ए, जोयाको फेभरेट फुड थाहा छ? के मनपर्छ खानालाई?
त्यसलाई पिज्जा मनपर्छ सर।
पिज्जा।
हजुर
ठिक छ। फोनको लक पासवर्ड थाहा छ जोयाको?
हजुर, लक छैन सर त्यसको, प्याटर्न छ सर, एल हो सर, पहिला एल।
हो, अहिले बोलाएर खोल्न लाग्यो भने सकिन्छ।
अहिले चाहिँ सर थाहा भएन, पहिला चाहिँ एल थियो प्याटर्न।
कस्तो पहिला एल थियो भने अहिले थाहा छैन।
अनि सर नभेटेको अनि 6-7 दिन भइसक्यो।
ए,
6-7 दिनमा त के के पो भइसक्यो सर।
यहाँ धेरै कुराहरू छन् सोध्नु पऱ्यो भने होइन, सोध्दै गयो भने धेरै त्यो हुन्छ। मैले जस्ट बुझ्न मात्रै खोजेँ अब कति कुराहरू है।
रियल छन् कि या फेक छन् भनेर बुझ्नु खोजेको।
जोयाको कुन ब्याङ्कमा एकाउन्ट छ थाहा छ?
हजुर, त्यसको त सर इस्यु छ नि सर, ब्याङ्क छैन
कुन ब्याङ्कमा? ब्याङ्क छैन है। पोखराभन्दा अगाडि जोया कहाँ घुम्न गएको थियो?
त्यो चाहिँ थाहा भएन मलाई एक्ज्याक्टली।
छैन है। अहिलेसम्म सञ्जीवले सोको रुल्स ब्रेक गरेको छ कि छैन? अनि कहिले म्यानेजमेन्टबाट कल आएर है तिमीले रुल्स ब्रेक गर्यौ भनेर भनेको छ कि छैन?
मलाई छ सर, छ।
छ। ए, जानी बुझी ब्रेक गरे हो कि अन्जानमा?
त्यो अन्जानमा हो सर।
ए, जोयाको स्कुलको साथीको नाम थाहा छ कुनै? थाहा छैन। उसको बेस्ट फ्रेन्ड कोही थाहा छ नाम?
थाहा छैन, थाहा छैन सर।
थाहा छैन।
त्यसको बेस्ट फ्रेन्ड भने पनि साथी भने त्यही त्यसको एउटा बहिनी रहेछ सँगसँगै बस्ने, त्यही लिली भन्ने, त्यति चाहिँ थाहा छ।
ए, जोयाको घर थाहा छ ठ्याक्क अहिले कहाँ बस्छ? यहाँ काठमाडौँमा चाहिँ ठ्याक्क प्लेस थाहा छ?
थाहा छ सर, थाहा छ।
कहाँ
कहाँ सर त्यो सिमो हुँदै जान्छ सर, मलाई एक्ज्याक्टली ठाउँ चाहिँ थाहा भएन।
गएको छ?
गएको छु सर, दुईचोटि गएको छु।
फोटो छ जाँदाखेरिको? दुईचोटि गएको छ? ए ल ठिकै छ। एकचोटि म जोयासँग पनि कुरा गर्छु नि त है, एकछिन बाहिर गएर बस्दै गरौँ।
हस् सर,
म जोयालाई बोलाएर केही कुरा सोध्छु नि त है।
हस्
ए ल एकछिन है,
हस् सर, म जान्छु है।
एकछिन बस्दै गरौँ है।
हस् हस्
म जोयालाई फेरि दुईजना राखेर फेरि केही क्वेसनहरू सोध्छु, किन कन्फ्युजन हुनु हुँदैन क्या, बुझ्यो नि?
हस् सर।
ल है।
नमस्ते सर।
नमस्ते नमस्ते, के छ खबर?
ठिकै छ।
आयो फेरि यो त लास्टै आइरहेको
कस्तो जाडो भएको त है?
लास्टै।
ए ठिक छ। अब यस्तो भयो, अब यो सिजनमा अलिकति गाह्रो भयो होइन, फाइनलमा के गर्ने कसो गर्ने, त्यही भएर मैले धेरै यसपालि धेरै केही गरिनँ। डाइरेक्ट कसको कपाल कस्तो छ, कतिसम्म राम्रो छ होइन, कतिसम्म माया गर्ने छन् भनेर बुझ्नलाई बोलायो है।
अँ।
के छ सञ्जीवसँग राम्रै छ टर्म, मतलब फोनमा कुराकानी भइरहेको छ?
अँ, एकदमै। भइरहेको हुन्छ।
कहिले लास्ट टाइम कहिले बोले हो सञ्जीवसँग?
यहाँ आउनुभन्दा अगाडि।
यहाँ आउनुभन्दा अगाडि बोले हो? अनि त्योभन्दा अगाडि कहिले बोले हो?
जहिले बोलिरहन्छ थाहै हुँदैन।
जस जहिले भनेपछि हिजो पनि बोले हो।
अँ।
आज के बार हो हाम्रो?
आज? आज शुक्रबार।
शुक्रबार होइन, बिहिबार पनि बोल्यो
अँ।
अनि बुधबार पनि बोल्यो।
थाहै हुँदैन कतिखेर बोल्यो कतिखेर म्यासेजमा चाहिँ कुरा हुन्छ।
जस भने मतलब बोलिरहेको हुन्छ, जस म्यासेजमा रेगुलर बोलिरहेको हुन्छ।
अँ अँ अँ।
ए अनि के अरे लास्ट टाइम सञ्जीवसँग कहिले भेट भएको छ बाहिर?
खासै बाहिर भेटै हुँदैन हाम्रो।
बाहिर भेट हुँदैन अहिलेसम्म। बाहिर कतै घुम्न गएको?
गएको छैन।
कहीँ पनि घुम्न गएको छैन? ए कतै पुरानो बानेश्वरतिर घुम्न गएको छ?
पुरानो बानेश्वर। अस्ति नै जुलुस पानीपुरी चटपट खान।
ए अनि चाबेलतिर घुम्न गएको छ? छैन। नयाँ बानेश्वर?
अँ, नयाँ बानेश्वर त
ए जस सोभन्दा बाहिर पनि भेटेको छ। कहिले भेट्या हो?
2 हप्ता अगाडि होला।
2 हप्ता अगाडि। ए अनि
यसलाई थाहा छैन आफ्नो बोयफ्रेन्ड कतिखेर भेटेको के भेटेको, अहिले प्रेजेन्टमा पनि थाहा छैन। भनेपछि यिनीहरूले यस्तो सानो सानो कुराहरू नि याद गर्दैनन् भनेपछि यिनीहरूको फ्युचर के हुन्छ भन्ने कुरो हो क्या।
त्योभन्दा बाहेक भेट भएको छैन। 2 हप्ता अगाडि भेट भएको थियो।
हाम्रो टाइमै मिल्दैन अनि त्यो
के कारणले नमिल्ने टाइम?
म क्लास जान्छु, ऊ उता उता।
ए ठिक छ ठिक छ। के अरे सञ्जीव कहाँ बस्छ थाहा छ? कहाँ?
सातो बाटे।
सातदोबाटो बस्छ? ए अनि सञ्जीवलाई थाहा छ तिमी कहाँ बस्छौ भनेर?
थाहा त हुनुपर्ने हो।
अहिलेसम्म आएको छ सञ्जीव घर?
एकचोटि।
एकचोटि आएको छ?
अँ।
ए एकचोटि आएको छ कि पाँचचोटि आएको छ?
एकचोटि।
एकचोटि मात्रै हो?
अँ।
कहिले आएको?
एकचोटि भनेको छु झ्याप्ले
पहिले थुप्रै योभन्दा नि अगाडि।
ए जस आएको छ।
आज
ए ठिक छ ठिक छ। के अरे अनि लास्ट टाइम पोखरा कोसँग गएको?
म
सञ्जीवसँग हो?
होइन,
सञ्जीवसँग होइन, कोसँग?
कोसँग त?
साथीहरूसँग।
साथीहरू नाम लिन मिल्छ?
मेरो साथीहरूको
को चाहिँ?
नितु, अँ, अर्को विजय दाई, विशाल दाई।
नितु, अनि अर्को विजय दाई, विशाल दाई, अनि दिदी भाउजू कोही?
छैन।
ए जस।
अनि झ्याप्लेले त भाउजू भनेको थियो त, एउटा केटी दुईटा केटा बोकेर हिँड्दैछ।
अनि जोयासँग कुरा भयो कि भएन पोखरा आउँदाखेरि?
जोयासँग
मतलब ए जोया भन्दाखेरि सञ्जीवसँग कुरा भयो कि भएन पोखरा आउँदा?
मेरो मैले त भनेको थिएन भन्न त।
भनेको थिएन?
अँ।
ए ठिक छ ठिक छ। अनि जोयाको फेभरेट फुड कुन हो? खानामा के मनपर्छ?
मलाई सबै मनपर्छ प्रायः त सर।
एउटा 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 कुरा।
स्याउ।
स्याउ मनपर्छ? मोमो?
पाए त सबै मनपर्छ अरे।
फ्रुटमा कि केमा?
होइन, जे जे पनि खानेकुरामा मोमो मनपर्छ?
मोमो। अँ अँ, मनपर्छ।
अनि स्याउ? अनि मोमोभन्दा के मनपर्छ अरू?
मोमो भन्दा चटपट।
ए चटपट मनपर्छ।
अँ।
ठिक छ। सञ्जीवले अर्कै भन्दै थियो, त्यही भएर कस्तो रहेछ भनेर।
पिज्जा भनेको थियो,
सञ्जीवको बर्थडे थाहा छ कहिले भनेर?
मलाई? अँ।
जन्म मिति थाहा छैन। कति वर्ष भयो थाहा छ सञ्जीव?
21।
21। ठिक छ। सञ्जीवको फोनको पासवर्ड थाहा छ?
1 2 3
मसँगै गरेको थियो।
6 9 अनि त्यस्तै कति हो अलिअलि।
थाहा चाहिँ थाहा छैन। खोल्न सक्छ? अहिले फोन ल्याएर सञ्जीवको दोकान खोल्न सक्छ?
अँ।
सक्दैन।
अनि तिम्रो लक उसलाई थाहा छ
मभन्दा कान्छो हो र
अँ थाहा।
के हो?
मेरो 2061।
अँ
सञ्जीव, मभन्दा कान्छो हो त अनि
ए प्याटर्न केही छ?
छैन।
ए उसले अर्कै भन्दै थियो, त्यही भएर के छ भनेर।
होइन, मभन्दा जेठै हो त्यो। कहाँ 21मा त पुग्छ, 23 वर्ष जति पुग्छ।
सञ्जीव लास्ट टाइम कतै घुम्न गएको थियो?
मन्दिर र त्यो उत्तिकै हुनुपर्ने हो,
पोखरा।
पोखरा गएको थियो? कहिले गएको थियो?
बराबरको हो।
म जानुभन्दा अघि, म आएपछि काठमाडौँ आएपछि ऊ पोखरा।
ए कोसँग गएको थियो?
उसको केटाहरूसँग।
ए फोटो पठायो म योसँग जाँदैछु भनेर।
मलाई?
अँ हो, देखाउन मिल्छ?
अँ पठाएको थियो।
देखाउँ त फोटो पठाएको चाहिँ।
स्टोरीमा देखेको थिएँ।
अँ ए त्यस्तो ठिक छ। सञ्जीव पढेको स्कुलको नाम थाहा छ?
मै पढेको स्कुलको नाम थाहा छैन सर, अब उसको झन् कसरी थाहा?
आफू पढेको स्कुलको नाम थाहा छ? सबै चिट चोरेर पास हो क्या?
के खालको यो केटी?
अनि सञ्जीवको बुवाले के गर्नुहुन्छ?
उसको बुवाले केही नै गर्नु हुँदैन।
अँ अनि तिम्रो बुवाले?
ड्राइभर हो उसको बुवा।
अँ अँ Indian army.
मेरो बाबा Indian army.
ए सञ्जीवलाई थाहा छ इन्डियन आर्मी भनेर?
थाहा छ।
खोइ मैले त भन्न त भने हो।
ए ठिक छ। अनि के अरे मम्मी के गर्नुहुन्छ तिम्रो घरमा? ए घरमा केही पालेको छ? के पालेछ?
बाख्रा।
बाख्रा, गाई?
छैन।
ए ठिक छ। जोस बाहिर भेट खासै हुँदैन रहेछ होइन, किनभने हाम्रो ग्याप त धेरै भयो नि त, कपाल राउन्डदेखि अहिलेसम्म ग्याप भयो नि त। त्यो बेला चाहिँ जोस बाहिर भेट भएको रहेन रहेछ, फोनमा पनि धेरै जोस जोय अनुसार दिनदिनै कल च्याट हुँदो रहेछ है, राति राति मेसेज गर्छ।
राति राति मेसेज गर्छ।
ए ठिक छ ल। अनि
अनि दिउँसोभरि त अर्कोसँग होला, अनि रात परेपछि त पक्कै पनि एसएमएस गर्नु पर्यो नि त।
अहिलेसम्म सोको रुल्स तोडेर सोको म्यानेजमेन्टले गाली गरेको छ कि छैन?
मैले?
अँ अँ थाहा छ।
मलाई खाएको छु।
अनि सोमा आउँदा केही समस्या प्रब्लमहरू त्यस्तो छ?
उनीहरू
छैन।
रुल्स नतोड्ने त को होला रे?
अनि सोको कुनै कन्टेस्टेन्टले डिसरेस्पेक्ट गरेको छ अलिक चित्तै छुने गरी होइन?
सबैले
मलाई चाहिँ कसैले पनि गरेन।
अँ छैन। अनि कन्टेस्टेन्ट नभएर सोको कुनै एउटा म्यानेजमेन्टले या कोही क्रिउले डिसरेस्पेक्ट गरेछ?
अँ सबै रेस्पेक्ट गर्नुहुन्छ
हो। अनि ओभरअल सोको एक्सपिरियन्स कस्तो रह्यो?
भन्नाले
राम्रो नराम्रो?
एकदमै राम्रो।
राम्रो। अनि हाउसमा हुँदाखेरि केही समस्या जस्तो खानपिनको, यताउतिको, ब्ल्याङ्केटको अनि
ब्ल्याङ्केटको अनि त्यति, अरू त सबै ठिक छ।
खानाको ठिक थियो?
अँ
ए अनि हाउसमा हुँदाखेरि सरसफाइ कतिको गर्थ्यो कन्टेस्टेन्टले?
म आफै गर्थेन सर।
सञ्जीवको फेभरेट कलर कुन हो?
Maybe black.
तिम्रो
मेरो पनि ब्ल्याक।
फेभरेट फुड के हो सञ्जीवको?
बनाना।
बनाना। ए
जे पाए त्यही भनिरहेको छ यसले, केही थाहा छैन, जे पाए त्यही चाहिँ किन बोल्नु?
यहाँ यस्तो छ, कस्तो छ भन्दाखेरि अब मलाई पनि थाहा छैन यो के हो भनेर होइन। यहाँ चाहिँ हामीलाई चाहिँ कतिजनाले मेसेज गर्छन् क्या यस्ता कुराहरू, अनि त्यही भएर यो कुरा सत्य हो कि होइन, मैले जज गरेँ होइन, यो कुरा राइट भन्नु पनि भने होइन, तर जोयाले नै भन्छ यो के हो कसो हो भनेर है। यहाँ फोटोहरू आयो के, टिकटक आइडी के हो?
जोया GRG6।
6 हो। ए ठिक छ। ए अब यहाँ सोको के रुल्स थियो भन्दाखेरि सोमा आइसकेपछि यो फोटो हेरौँ त, लाइभ बस्न पाइँदैन होइन। अनि मैले भन्दाखेरि फेरि एक्सेप्ट नगर्लान् होइन, त्यही भएर मैले फोटो त्यही हो आइडी हो, सोको रुल्स तोडिएको छ नि।
हो म यो सर यो
ल ल्याउँ। यहाँ एउटा फोटो धेरै मैले देखेँ, यो चाहिँ को हो? मैले चाहिँ सोध्न खोजेँ, दाइ भाइ पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर को हो भनेर भनौँ, नाम नलिउँ किन ठेगाना जो पनि हुनसक्छ।
चिनाउनु पर्यो।
मेरो एक्स।
एक्स हो, ल ठिक छ, अरू केही त होइन।
यो चाहिँ
यो त्यही हो।
ए अहिलेको एक्स हो, सेम हो फोटो।
अँ, एउटै हो।
ए ठिक छ। अहिले बोलचाल छ कि छैन?
त्यस्तो बोलचाल छैन, जे होस् अलिअलि हाइहेलो हुन्छ सिधा कुरा, तर त्यस्तो पहिलाको जस्तो कनेक्सन चाहिँ छैन।
अँ अँ ए ठिक छ, ठिक छ।
जस्ट कमेन्ट गर्ने यताउति चाहिँ।
किनभने यहाँ भर्खर आजको डेटमा यहाँ मलाई कतिजनाले मेसेज गर्यो कि यस्तो यस्तो छ, यस्तो यस्तो छ, त्यही भएर यो के हो भनेर। किनभने मैले उत्तर त दिनुपर्छ होइन, त्यही भएर कसैलाई पनि एफेक्ट नगर्ने गरी के हो कसो हो, किनभने धेरै मैले कमेन्टहरू पनि पढेँ होइन, कमेन्टहरूमा पनि धेरैले भने, त्यही भएर यो चाहिँ मैले भन्दा पनि यो चाहिँ दर्शकले सोधेको क्वेसन हो है। फेरि यसमा मेरो केही सरोकार छैन, किन कसैको पर्सनल लाइफमा म जान्न, तर यो दर्शकले सोधे, त्यही भएर उत्तर चाहिँ दिनुपर्छ होइन। ठिक छ ल।
पर्छ पर्छ, त्यो त पर्छ।
अनि त्यसपछि ल ठिक छ, सोको टाइटल कति मान्यता राख्छ?
एकदम।
मान्यता राख्छ नि। अनि त्यसपछि मैले यहाँ यस्तो पनि सुनेँ कि सोमा अगाडि बढ्नलाई के अरे कपालहरू बनेर यताउति गरेको पनि भन्न थाले यहाँ मान्छेहरूले, के हो यो कुरो?
मतलब झ्यापेर म कपाल बनेर, अब
किनभने हामीले कति कुराहरू पहिला कन्टेस्टेन्टहरूबाट पनि होइन, अनि यो अरू कन्टेस्टेन्टहरू पनि धेरै कुराहरू थियो, हामीले कति कुराहरू चाहिँ निहाल्यौँ, कति कुरा राखेनौँ पनि, के हो यो कुरा चाहिँ जान्न मन लाग्यो।
कपाल बन्नलाई अब कपाल बन्नै आएको यहाँ होइन, सिधा कुरा। अब उसले मलाई चिनेको थिएन, मैले उसलाई चिनेको थिएन। अब पहिला जे हुनु थियो, अब उसको पनि पास थियो, मेरो पनि पास थियो। अघि फोटो देखाएको पनि मेरो एक्स हो। अब अझै पनि हाइहाल्नु हुन्छ होइन, उसलाई पनि मैले सेयर गर्दै थिएँ, भन्न त भनेको थिएँ होइन, तर यो कपाल बन्नको लागि मात्रै, मतलब किङ एन्ड क्विन हुनको लागि चाहिँ आएको चाहिँ होइन, सिधा कुरा।
ल ठिक छ, एकचोटि अब सञ्जीवलाई पनि बोलाउँ त है, सञ्जीवलाई बोलाउँ, अनि त्यसपछि बसेर म केही क्वेसनहरू सोध्छु। ल जोया
हजुर।
झ्याप्ले के अरे जस रेगुलर बोलचाल हुन्छ अरे, रेगुलर म्यासेज हुन्छ अरे, दिनदिनै हुन्छ अरे, बेलुका बेलुका जस्तो कल हुन्छ अरे, हो?
हजुर।
अहिलेको बोलेको छ नि फेरि झुट बोल्न पाइँदैन
होइन सर,
होइन? ए
पोखरा गएदेखि यस्तो भएको सर।
ए आज शुक्रबार हो, बिहिबार पनि बोले अरे, अनि के अरे बुधबार पनि बोले अरे, जो सधैँ बोले अरे, कल हुन्छ अरे, हो?
पहिला चाहिँ हुन्थ्यो, सधैँ चाहिँ होइन सर, ग्याप आएको थियो सर एक हप्ता जति,
कहिले?
प्रायः त्यही
त्यति नै हो।
ए ल ठिक छ। अब अरू कुराहरू धेरै मिसम्याच भएको छन्, ठिकै छ कि यस्तो छ, सबैलाई सबै कुरा थाहा हुन्छ हुनुपर्छ भन्ने पनि जरुरत छैन नि त, तर मैले जस्ट हेरेको दुईजनाको कतिको कुरो मिल्दो रहेछ भनेर है, कति कुरा मिल्या हुन्छ, कति कुरा नमिल्या हुन्छ। मेन कुरा चाहिँ साथ हुनु हो होइन, एकअर्कालाई सपोर्ट गर्नु हो क्या होइन। मैले यो किन सोधेको भन्दाखेरि चाहिँ दुईजना कतिको मिल्दो रहेछ भनेर सोधे हो क्या, कतिको विचार मिल्दो रहेछ, कतिको गफगाफ हुन्छ कि हुँदैन, त्यही भएर सोधे हो होइन। किनभने यस्तो छ, अब हामीले सोध्ने सायद पर्सनल लाइफमा भएको अधिकार हुँदैन थियो, तर सोमा आइसकेपछि हाम्रो केही किसिमले केही पर्सेन्टसम्म अधिकार हुन्छ, किनभने भोलि गइसकेपछि हामीले एउटा टाइटल दिइसकेपछि त्यो टाइटलको सदुपयोग राम्रो किसिमले होस् भनेर हो क्या है। त्यही भएर चाहिँ यसलाई चाहिँ माइन्ड नगर्नु है। अनि ठिकै छ, अरू कति कुराहरू छ होइन, सबैलाई म रेस्पेक्ट गर्छु यो कुराले होइन, कसैलाई म त्यो यताउति भन्ने त गर्दिनँ, तर जे भए पनि सम्बन्ध राम्रो होस्, सधैँभरि भइरहेकोस् भन्ने त हो नि। केही भन्नु छ सञ्जीवलाई यो सम्बन्धको विषयमा लिएर?
मलाई छैन सर केही पनि। अब सर अब यो बोल्दैमा लप पनि होइन, नबोल्दैमा लप पनि त्यस्तो होइन सर होइन। मनभित्रको सम्बन्ध गाह्रो हुनुपर्छ सर होइन। अब उसको पनि काम होला, मेरो पनि काम होला सर होइन। अब यसले के बोले थाहा भएन सर होइन। जे होस् म चाहिँ अब कामले बिजी भएको कारणले हो सर हामी होइन राम्रोसँग बोल्नु नपाएको।
त्यस्तो हो?
पहिला चाहिँ बोलिराखेको हुन्थ्यौँ सर। अब यो पनि पोखरा गयो, यो पोखरा फर्किने दिन
अघि भनेको छ नि फेरि, अलिक सम्हालेर बोल्नु नि फेरि।
हजुर हजुर त्यही यो पोखरा गयो, अनि यो आउने बेला म तपाईँको को फ्यामिलीसँग भन्थ्यो मलाई चाहिँ, लिली बहिनी अनि को को भाउजू साउजू थियो भन्थ्यो।
पोखरा कोसँग गएको रहेछ थाहा छ उसले? हो? ए
लिली भन्ने नितु।
ठिक छ,
त्यही हो सर।
मतलब मनदेखि हुनुपर्छ, बोलचाल भने अब त्यो कुराले त्यति म्याटर खाँदैन।
हजुर हजुर सर। हो सर, अब म पनि बिजी हुने भयो कि सर बिहान।
यस्तो भयो, म अस्ट्रेलियाबाट फर्किँदा एयरपोर्टमा कस्तो एउटा राम्रो केटी देखेँ मैले, त्यसलाई मैले मनैदेखि मन पराएको भयो त
हजुर भएन नि सर, आफूले पनि चाहेर भएन नि सर, दुईजनाले चाहनु पऱ्यो सर माया बस्नुलाई त।
है। अनि उसले पनि चाहेको भए बस्थ्यो, अनि उसले पनि चाह्यो उताबाट, मैले पनि चाहेँ यताबाट, अनि त्यसपछि बोलचाल छैन, कम्युनिकेसन ग्याप छ, हुन्छ माया
माया बस्थ्यो सर, त्यसरी हुँदैन सर।
है। त्यही हो, ठिक छ।
होइन होइन सर, अब म पनि बिजी भएको सर लाइफमा होइन, त्यही भएर पनि होला जस्तो लाग्छ मलाई।
एउटा कुरा भनौँ, जति बिजी भए पनि नि आफ्नो माया गर्ने मान्छेलाई जहिले पनि टाइम दिइन्छ।
हजुर
केटा मान्छेले, बुझ्यो नि? केटी मान्छेले पनि दिन्छ, तर बिजी भन्ने कुरा कोही पनि संसारमा त्यति धेरै बिजी छैन जसले चाहिँ आफ्नो माया गर्ने मान्छेलाई टाइम दिन नसकोस् है।
हो त्यो त।
यदि उसले टाइम दिँदैन भने नि त्यहाँ माया छैन, त्यहाँ केही न केही प्रब्लम छ, समस्या छ, अभाव छ होइन?
टाइमको प्रब्लम छ सर मलाई।
टाइमको प्रब्लम छ होइन?
हो सर।
किन टाइम के हो?
अब बिहान उठ्छु सर, कलेज जानु पऱ्यो, अब 10-11 कलेजमै हुन्छ सर। अनि लुगा नफेरिकन काममा जान्छु सर म होइन, काम गर्न थालेछु म।
के काम गर्छ?
यहाँ रक्सी पसलमा बस्छु सर म, मुस्ताङको होइन सर, लिक्विड सप छ सर हाम्रो।
ए मुस्ताङको माल बेच्ने त होइन? ए ठिक छ।
अनि त्यहाँनिर सर कलेज ड्रेसमा गयो सर होइन, रक्सी सक्सी मिलायो यताउति गऱ्यो होइन, कहिले कहिले पुऱ्याइदिनुपर्छ प्याकेजिङहरू होइन, होटल सोटेलमा, त्यही भएर टाइम नमिलायो सर। घर पनि म यस्तै 8-9 बजीतिर फर्किन्छु, अनि बिहान त्यो छिटो उठेर होला सर होइन, छिटो निन्द्रा लाग्छ, त्यही हो।
ल ठिक छ, ठिक छ। यति भयो भने एउटा टेक्स्ट मेसेज गर्न भ्याइँदैन, ठिकै छ। ल केही छैन होइन, म गइनँ, सम्बन्धको बिचमा म आउन मिल्दैन, तर पनि एउटा मेसेज, जोया के छ खबर बिहान होइन, good morning Zoya, good morning babe होइन, न ल ठिक छ, अलिकति गाह्रै भयो भने पनि गुड मर्निङ जोया, के गर्दैछौ, कसो सन्चो छ कि छैन होइन, जोयाले मेसेज गर्नु, तिमी कति गर्दैछौ, काम गर्दैछौ, दुःख गर्दैछौ होइन, सञ्जीवले गर्नु, त्यो त एउटा त्यो त हुन्छ नि त होइन।
हो सर, हजुर ठिक हो sir. हजुर सर।
अनि सञ्जीवलाई अहिलेसम्म सोमा आउँदा केही समस्या भएको छ?
मलाई छैन सर समस्या के पनि।
सोमा कुनै कन्टेस्टेन्टले डिसरेस्पेक्ट गरेछ
मलाई सर रविना दिदी बाहेक कोही मन पर्दैन।
है? अनि सोमा कुनै क्र्यूले, हाम्रो म्यानेजमेन्ट क्र्यू या
मेरो दाजुभाइ जस्तो हो सर दुईजना।
है जस्तो म्यानेजमेन्ट क्र्यू केही कोही जस्तो म लगायत अरू कोही सुपर हिटले डिसरेस्पेक्ट गरेछ?
छैन छैन सर, दाजुभाइको जस्तो ट्रिट दिन्छ सर, मायाले बोल्छ होइन, म पनि मायाले बोलिदिन्छु, सम्बन्ध राम्रो छ सर, यहाँ सोको भन्दा पनि मान्छेहरूसँग भन्दा पनि।
ल अब म धेरै कुरा सोध्दिनँ, एउटा यस्तो कुरा भनौँ जसले गर्दाखेरि चाहिँ म पत्याम कि दुईजना चाहिँ एकदम माया गर्छ।
सर यो माया देखाएर देखिने चिज होइन क्या सर, माया भनेको अब मनबाट लगाइने चिज हो सर। अब जे चिज देखाउँछ सर त्यो हाम्रो त्यो माया होइन सर होइन, त्यसलाई छल भनिन्छ। माया भनेको सर मनबाट हुन्छ सर, माया भने देखाउनु मिल्दैन, परेको बेला होइन बुझाउन सकिन्छ। जो जस्तै सर यसलाई गाह्रो परेको छ त्यो गाह्रो ठाउँमा म होइन काम लाग्यो भने सर त्यसको लागि त्यो मैले माया गरेर भए पनि सर त्यो ठाउँ त्यही हो सर।
हाम्रो
गाह्रो साह्रो पर्दाखेरि साथ दिन्छु सर, त्यति नै हो, अरू भन्नु सक्दिनँ म।
हामी अझै सिरियस भएकै छैनौँ, किनकि हामी झगडा मात्रै गरेर हुन्छ नि त। अनि त्यही भएर नि अझै पनि हामी दुइटा बच्चा जस्तै छौँ होइन। त्यही भएर त्यति राम्रोसँग चाहिँ अझै माया भने चाहिँ के हो भन्ने त्यति राम्रोसँग बुझेको पनि छैन कि सिधा भन्नुपर्दा। तर माया चाहिँ छ, एकअर्कामाथि चाहिँ माया चाहिँ छ, तर माया अझै माया भन्ने कुरा के हो त्यति राम्रोसँग चाहिँ थाहा छैन कि त्यो।
हो
भोलि गएर सो सकिसकेपछि जोयाले आफ्नो बोयफ्रेन्ड अर्को हुने अनि झ्याप्लेले गर्लफ्रेन्ड आफ्नो अर्को हुने होइन, सोसियल मिडियामा देखिने भयो भने के हुन्छ ल? यो अडियन्सले हेर्छ है, फेरि अडियन्सले के गर्ने त्यो बेला?
अब के हो
यो कुरा म सञ्जीवसँग सोध्छु, सञ्जीवसँग।
हजुर।
भोलि गएर ल जोयाले अर्को बोयफ्रेन्ड बनायो अरे या सोसियल मिडियामा अर्को बोयफ्रेन्ड टन्नै देखियो भने
अब यस्तो हो सर, अब मैले यसलाई खुसी दिन सकेन, यो अरूसँग खुसी छ भने सर म यसको खुसीमै खुसी हुन्छ सर। अब यसको खुसीमा अब त्यो म छैन भने सर होइन, म अब किन दुःखी भएर बस्दिनँ त्यसको लागि होइन सर। यसको खुसी जहाँ छ सर मेरो पनि खुसी त्यहीँ हो सर। अब लाइक अब यसलाई म मान्छेको मन त हो नि सर, अब वेदर त चेन्ज हुन्छ भनेपछि होइन, मान्छेको मन अब चेन्ज हुनु कति चाहिँ बेर लाग्ला सर। अब केटी मान्छेलाई त्यस्तो हो सर, हल्का अब आफूभन्दा राम्रै हेर्नु खोज्छ सर केटाहरू होइन, फ्युचरमा अब गाह्रो साह्रो नपरोस् बच्चालाई होइन सर, घर व्यवहार धानोस्, यस्तो यस्तो टाइपको थिङ्किङ आउँछ सर केटीलाई। अब त्यो सर अब मैले अब लाइफमा स्ट्रगल गर्नु सकेन अरे, म अब जहिले लुलाइ भयो भने यो अरूसँग गएको ठिकै मान्छु सर, म आफै पठाइदिन्छु। अब म सर अब यसलाई पानी त अब खुसी मसँग छैन, पैसा पनि छैन भनेपछि होइन, यो जहाँ खुसी हुन्छ जहाँ होइन यो कम्फर्टेबल हुन्छ, म यसलाई के राख्छु सर। यसलाई मसँग आइदियो भने यसलाई होइन केही जोर गर्दिनँ, तेरो खुसी जहाँ छ त्यहीँ जहाँ यसलाई म उल्टो ढकाल्छु।
ए भन्न खोजेको मतलब जे होस् म सक्षम भइनँ, म नामर्द भएँ, मैले तँलाई पाल्न सकिनँ, अनि के हो त यो नामर्दको कुरा भयो नि त।
त्यस्तो नमर्द होइन सर, होइन सर,
किनभने आफूले माया गरेको मान्छे जसो नै आफ्नो हुनु पऱ्यो नि त।
त्यस्तो सर मैले
किनभने यहाँ आफ्नो स्वार्थ देखियो, किनभने जोयाले चाहन्छ कि म सञ्जीवसँग हुँ भनेर, अनि सञ्जीव भन्छ म सक्षम छैन, तिमी अर्कोसँग जाउँ।
होइन सर, मैले चाहिँ यसरी भनेको सर, लाइफमा सोचेको भन्दा सर धेरै नसोचेको कुरा हुन्छ सर होइन। म आफूलाई कन्फिडेन्स दिएर म दिन सक्छु भन्नु सक्दिनँ होइन, तर म मेरो 100% प्राइज दिन्छु सर म। अब त्यो 100%मा पनि अब सर होइन 10% पनि खुट भयो भने सर होइन आफै साइड लगाइदिन्छु सर।
मतलब भन्न खोजेको अहिले पनि दुईजनामा त्यति धेरै ग्यारेन्टी छैन लाइफ लङ अगाडि हुने भन्न खोजेको।
त्यस्तो हो। 10 वर्ष 20 वर्ष बिहा गरेको मान्छे त डिभोर्स हुन्छ भने सर हामी त भर्खरै भर्खरै स्टार्टिङ भनौँ न।
10 वर्ष 20 वर्ष होइन 100 वर्षसँगै बसेका मान्छे पनि त छन् नि त। इक्जाम्पल भनेको यो पर्फेक्ट दिनुपर्छ।
तर हामी त्यो हुन चाहँदैन। तर अब यदि हामी सकेसम्म आफ्नो रिलेसनसिप जोगाउन खोज्छौँ होइन, अब केही सानो सानो अब बच्चै छौँ, सानो सानो केही कुराले गडबडी हुन्छ भने त अब
त्यही हो सर, यो गाला चाटेर फेसबुक आइडी साटेर चोखो माया हुँदैन सर, मनबाट लगाउनुपर्छ सर त्यो माया। अब म अब सर अब हो बोल्नु पर्ने हो, म त्यो बुझ्छु होइन सर। अब मेरो पनि फ्यामिली छ सर, स्ट्रगल गर्नुपर्छ लाइफमा होइन। अब मम्मीले आश गर्छ छोराले के गर्छ भनेर होइन, त्यही सपनामा हिँड्नुपर्छ सर।
जस्तो जोया पोखरा गयो, पोखरा जाँदा झ्याप्लेको एउटा कल आएन है, झ्याप्लेको एउटा कल आएन, ऊ कस्तो छ के छ
हजुर सर? तर मैले त्यो दिन कल गरेँ
गरे हो, उसले नउठायो?
हजुर। अँ, यसको बहिनीले उठाएको थिएँ, मेरो दिदी सुतिरह भनेर अनि यसलाई देखाएको थिएँ, अनि मैले छोडेँ।
कल रेकर्ड हेर्न सक्छु म?
त्यही हो, सक्नुहुन्न सर।
हो।
देखाइ।
ए, अनि जोयाले किन कल ब्याक नगरे?
म त कोमा परिरहेको थिएँ सर।
कोमामा किन?
गाडी लाएर।
गाडी लाएर?
कोमा पुगिरहेको थियो अरे।
कति दिन गाडी लाग्छ?
मलाई
कि त्यो मुस्ताङको मालको माल?
सर यसले खाँदैन सर, यसलाई पनि जिस्केर मात्रै हो।
डिरेक्टर सरलाई पनि थाहा छ नि त। डिरेक्टर यिनीहरू सो बाहिरबाट, म सोबाट निक्लेँ, अब मेरो सो छैन, अब मैले जे गर्दा हुन्छ जस्तो पनि लाग्छ होला है यिनीहरूलाई। तर द बसको फाइनल नआउन्जेलसम्म सरले चाहिँ त्यो सोबाट किन आउट गर्नुभएको त, बाहिर तिनीहरूलाई किन त्यति धेरै टाइम दिनुभएको भन्दाखेरि त अब त्यो बाहिर गएर चाहिँ के के गर्छन् त भनेर त्यही बुझ्न, त्यही डाटाहरू थाहा पाउन चाहिँ डिरेक्टर सरले त्यो गर्नुभएको क्या, त्यस्तो खालको हो क्या त्यो चाहिँ। नत्र त सोबाट बाहिर गएपछि किन वास्ता गर्नु, वास्तै नगर्दा पनि हुन्छ नि। तर फाइनलसम्म, फाइनल अब त्यसको फाइनल अलिक टाढा लानु होइन, त्यो हाउस राउन्डकै भोलिपल्ट फाइनल गर्दा पनि हुन्थ्यो त, कपाल राउन्डकै भोलिपल्ट फाइनल गर्दा पनि हुन्थ्यो नि त। अब त्यो चाहिँ किन नगर्नु, त्यसमा टाइम एक महिना जति किन ग्याप हाल्नु भन्दाखेरि यिनीहरूले के के हरकत गर्छन्, यिनीहरूको के के छ त, बा फेक त गरेको छैनन्, बा कसैलाई चिट त गरेको छैनन्, बा सोमा आएर सोको इज्जत त उडाएको छैन। त्यो सबै चेक गर्नको लागि चाहिँ डिरेक्टरहरूले त्यति धेरै टाइम बनाएर चाहिँ फाइनल लिनुभएको हो। कमन सेन्स।
गाडी चाहिँ डर लाग्छ कि सर, औषधि खाएन भने चाहिँ, बमिट नगर्ने औषधि खाएन भने।
अनि पोखरा पुग्यो, पोखराबाट डाइरेक्ट फर्केर आएर कति दिनपछि अनि फोन भएको देखिएको छ कल रेकर्ड हेर्दाखेरि त। जस मनदेखि माया, झ्याप्लेले भने जस्तो मैले भने नि, अरू केही होइन, मनदेखि माया।
मलाई त सर जतिखेर पनि फोनमा बोलिराख्न मन पनि पर्दैन एउटा कुरा, त्यो बच्चा जस्तो।
भेट्न नि मन पर्दैन, भेटिराख्न पनि मन पर्दैन।
हजुर भेट्यो भने यसले अब अङ्गल मार्छ पब्लिकमा, हुन त केही प्रब्लम हुँदैन त्यही पनि कि अब भेट्ने त सर अब म क्लास जान्छु, यो यता बिजी हुन्छ उता बिजी हुन्छ, अरू जस्तो फ्रिडम नै छैन, अरू जस्तो पढाइ भएर बसेको पनि होइन हामी।
जस मैले बुझेँ तिम्रो इमेजिनेसनमा बोल्छौ होइन?
होइन सर, त्यस्तो होइन सर,
राति सुतेपछि ऊ सपनामा आउँछ, ऊ सपनामा।
होइन सर, यो 5-6 दिन मात्रै हो सर। पहिला पहिला कुरा हुन्थ्यो सर, यो पोखराबाट आएपछि अलिकति यो टाइम मिलेकै छैन सर, जति मिलाउँदा पनि सर।
ए
कहिले कहाँ के गर्नु, कहिले को कहाँ बस्ने हुन्छ सर होइन, मेरो ठेगाना छैन सर। म त सर होइन अब बिजी नै हुनु सर, अब जसरी पनि बिजी नै पाइदिन्छ सर लाइफमा।
भोलि गएपछि दुईवटा कपाल एक वर्षपछि मैले हेरेँ दुईजनालाई, देखिन्छ कि देखिँदैन एक वर्षपछि।
हस्
फेरि एउटा कुरा म भनिदिन्छु, दर्शकले हेरिरहेछन्, यही दर्शकले भोलि जज गर्छन् है, मैले अहिले भनिदिन्छु। भोलि गएर फेरि ल जोयाले अर्को बोयफ्रेन्ड बनाउने, बरु झ्याप्लेले अर्को गर्लफ्रेन्ड बनाउने, अनि दुईजना अर्को भोलि गएर मैले भने नि बेकारमा दुईजना यताको कपालले पनि गाली खान्छ, यताको कपालले गाली। म यतिमा चाहियो कि भोलि गएर एक वर्षपछि दुई वर्षपछि दुईजना साथमा हुन्छन् कि हुँदैनन् भन्ने कुरा मात्रै चाहियो है। भोलि गएर गाली खाइसकेपछि सुपरहिटलाई दोष दिन पाइँदैन कि त होइन। ल जोयाले सपोज भोलि गएर के होला, तिम्रो दुईजना बिचको झगडा होला या होला, सकभर म चाहेको चाहिँ तिमीहरूको सँगै होस्, किनभने पार्टी प्यालेस रेडी छ, सबै कुरा रेडी छ होइन। तिमीहरू दुईजना रेडी भयो भने सबै कुरा पर्फेक्ट हुन्छ, यहाँ केही कुरा चाहिँदैन बिहेको लागि।
बिहे त नगर्ने अहिले नै सर।
बिहे नगर्ने, म ल बिहे नगर, त्यो बिहे भन्ने कुरा हाम्रो सोले गराउने भन्ने पनि होइन, तर एउटा प्लस पोइन्ट हो, किन सबै हाम्रै भएको कारणले गर्दाखेरि हामी यो सुविधा दियौँ कन्टेस्टेन्टलाई भन्ने हो। तर एक वर्षपछि दुई वर्षपछि दुईवटा कपालसँगै हुन्छन् कि हुँदैन, यो कुरा म ज्याप्लेबाट सुन्न चाहन्छु। ल
हजुर। अब मैले
भोलि गएर म फेरि भन्छु है, दर्शकले हेर्छन् भोलि गइसकेपछि बरु के मनमा लागेको कुरा केही छ भने भन्दा हुन्छ, यति कुराहरू
हजुर सर, मनमा त त्यस्तो कुरा केही पनि लागेको छैन। अब यसले जहाँसम्म साथ दिन्छ सर, म पनि यसको साथ दिन्छु सर।
होइन। म उसको साथ कुरा गरेर झ्याप्लेले साथ दिन्छ कि दिँदैन जोयालाई एक वर्ष दुई वर्षसम्म,
सर यो अब मसँग छुटेर गए पनि सर होइन, यो एक टाइममा मेरो खुसी थियो होइन सर, यसको लागि म लाइफ टाइमहरू साथ दिन्छु सर। यसले मलाई होइन सर अब जिन्दगीभर खुसी नराखे पनि होइन, केही पल केही क्षण यसले मलाई खुसी दिएको छ नि त सर, त्यो खुसीको लागि सर होइन म बिर्सिदिन्छु सर, हाम्रो बिचमा के के भएको छ भनेर त्यसलाई गाह्रो परेको बेलामा साथ दिन्छु सर, साथै दिन्छु सर।
जे साथ चाहिँ हुन्छ। किनभने यस्तो हुन्छ क्या, एउटा आफ्नो एउटा हुन्छ नि, एउटा ह्युम्यानिटी पनि हो होइन, एउटा कुरा काइन्डनेस पनि हो एउटा झ्याप्लेको। मैले बुझ्न मात्रै खोजेको एक वर्षपछि यो दुइटा कपाल देख्न पाइन्छ कि पाइँदैन, साथ हुन्छ। ल जोयाको भर्सनमा सुन्छु, भोलि गएर झ्याप्लेले सपोज अर्को गर्लफ्रेन्ड बनाउला अरे या नबनाउला अरे, मैले फेरि चाहेको कुरा यही हो, दुइटा कपाल सँगै होस् भनेर होइन। अनि जोयाले अर्को बोयफ्रेन्ड बनाउला अरे, त्यो भएको देख्न पाइन्छ कि पाइँदैन एक वर्षमा है। फेरि म भन्दैछु हाम्रो दर्शक धेरै छन्, अनि दर्शकलाई जहिले पनि सत्य बोल्ने हो, दर्शकलाई जहिले पनि रेस्पेक्ट गर्ने हो, किनभने उनीहरू भने हाम्रो भगवान् हो। छ भने छ, छैन भने छैन भन्नुपर्छ, बुझ्यो नि। मनमा बरु केही अझै एकअर्कालाई बुझ्न मन छ भने बरु ठिक छ हामी अझै टाइम दिन्छ भन्नु पाइयो, तर ठोकुवा दिएर बोल्नु पर्यो यो कुरामा चाहिँ। ल
सर बुझ्नु बुझिसक्यो सर, अब टाइम गर्दैन सर, अब यति भए पुग्छ सर।
एक वर्षपछि साथ हुन्छ दुईजना?
अब उसले सानो सानो गल्ती गरे पनि म पनि त्यति साह्रो अब रिसाउने फर्किने होइन फुर्किने गर्दिनँ होइन। अब सकेसम्म आफ्नो रिलेसनसिप जोगाउन खोज्छु, त्यही हो।
साथमा हुनुहुन्छ सर।
उसले पनि मैले भनेको कुराहरू केही सानो सानो कुरा मैले केही गरेँ भने उसले पनि मलाई त्यो गल्तीमा माफ दियो भने रिलेसनसिप जोगिन्छ। यदि मैले केही गल्ती गरेँ उसले थाहा पायो ऊ भड्क्यो भने चाहिँ अब उसको हातमा छ सर।
यस्तो सर, अब यो इगोले खाने हो सर मान्छेलाई होइन सर, जसले इगोलाई अब सम्हाल्न सक्छ सर होइन, त्यही मान्छे बन्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर म इगो सिगो केही नराखिकन चाहिँ सर होइन, यसलाई म राम्रो सम्बन्धको रूपलाई मात्रै हेर्छु सर। यो रिसायो भने पनि म रिसाउँदिनँ सर होइन, यो आगो भयो सर म पानी हुन्छु सर, यसलाई निभाउनु पऱ्यो नि त सर, यो जति बोल्दै गयो भने त्यो हो सर। दुईजना सर आगो भएर काम छैन सर, झन् ठुलो बोल्छ सर होइन।
ठिक छ, यस्तो यस्तो हुन्छ, यो वाचन गर्ने कुरा धेरै हुन्छ कि मायाको कुरा गर्न थाल्यो यस्तो उस्तो भन्ने, दुईजनामा चाहिँ कस्तो छ भन्ने कुरा मात्रै हो। दुईजनालाई अहिलेसम्म गर्दाखेरि ल कहिले पनि सञ्जीवले है धोका दिएको जस्तो फिल भएको छ?
हजुर त्यस्तो त अहिलेसम्म भएन, भेटा यत्रो भइसक्यो।
कहिले छोड्छ जस्तो लागेको छ?
खै मुखले जति जेसुकै भने पनि उसले कहिले पनि छोड्दिनँ भने क्या अरे, अब त्यस्तो चाहिँ लागेको छैन है मलाई चाहिँ केही पनि।
ल सञ्जीव भन ल।
मलाई पनि सर लागेको छैन सर, यसले मलाई छोड्छु यहाँ उता उता जा यता उता जा यस्तो केही पनि भनेको छैन।
जति झगडा परे पनि त्यो चाहिँ भन्न सक्दैन,
बरु मिलेर गरौँ सँगै गरौँ होइन। अब यसको र मेरो अब थिङ्किङ भनेको अब सर हामी अब सोसियल मिडियामा छ सर होइन, दुवैको अब थिङ्किङ होइन सर। अब दुवैजना त्यही थिङ्किङमा अब एउटा थिङ्किङ बनाएर अगाडि बढ्ने विचार गरेको छ सर होइन। अब पछि पछि अब हामी भिडियो पनि बनाउँछौँ होइन सर, त्यो कारणले पनि हो सर हाम्रो छुट्नु दिँदैन सर। किनकि यसलाई मलाई यसको साथ चाहिन्छ, यसलाई मेरो साथ चाहिन्छ कि सर। एउटा हातले ताली बज्दैन नि थाहा छ, दुइटा हात चाहिँदैन ताली बज्दैन। त्यही भएर सर म एउटा हात एउटा हात हो होइन।
ठिक छ ल, अब भोलि गएर ल अब ठिकै छ, अब धेरै कुरा गर्दा धेरै होला, अझै देखिन्छ होइन। सक्दो मैले चाहेको दुईटाको सम्बन्ध सधैँभरि होस्, सधैँभरि राम्रो होस्, छुटेको देख्न नपरोस् होइन। भोलि गएर यदि दुईजनाले बिहे गर्यो भने 1000जनासँगको पार्टी म हेरिदिन्छु ल।
हस् सर, तर सर हामीलाई केही समय चाहिन्छ सर त्यसको लागि।
अहिले मैले बोलेँ ठिक छ, समय तयार छ, तर फेरि यस्तो पनि हुन्छ, फेरि एउटा कुरा भनिदिन्छु, 10 वर्षपछि गरौँला, झ्याप्लेको दुईवटा बुढी भएर अनि जोयाको एउटा दुईवटा बुढी बुढा भएर अनि ब्रेकअप भएर दुईजना दारी यहाँ त्यहाँ हेन तेन भएर फेरि
हस् त्यस्तो होइन सर, बिचमा सर सानो सपना छ सर, त्यो सपना पुरा गरेर सर अब यसले त मलाई पाएको होइन सर होइन, मलाई त मेरो आमाले पाएको हो सर होइन। अब आमाको लागि पनि सोच्नु पऱ्यो नि त, मलाई यत्रो बनाउनु भयो हुर्काएर पढाएर होइन।
आमा कि जोया दुईटामा ठिक छ
आमा आमा मलाई यसले पाएको होइन नि त, मलाई संसार देखाउने मेरो भयो भने त मम्मी हो नि त।
हो।
अब मेरो पनि आमाको सानो सपना छ, त्यो सपना चाहिँ मै हो मम्मीको।
कति वर्ष पुग्यो अहिले सञ्जीव?
म अहिले 22 वर्ष पुगेँ सर।
22 वर्ष पुग्यो। अनि 22 वर्षमा के गर्यो त अहिलेसम्म
ठ्याक्कै मसँगैको रहेछ।
मैले आमाले रुवाएँ मात्रै सर, अरू के गर्नु सर।
आमाको लागि? अहिले केही पनि गर्न सकेन? किन गर्न नसके, के कारणले गर्दाखेरि?
म अलिकति सर सेल्फिस भएको सर, त्यस्तो होइन सर।
तोकाएर हिँड्छ नि त। अनि
म अलिकति सर अब साथीभाइको लागि चाहिँ अलिकति अब ज्यान दिने भयो होला सर होइन। साथीभाइले एक जहाँ मलाई ती पुग्ने सर होइन।
साथीभाइले ज्यान दियो त?
हजुर
साथीभाइले ज्यान दियो त? आमाको लागि ज्यान नदिने अनि साथीभाइको लागि?
होइन, आमाको लागि त सर मेरो ज्यान छ सर। ए साथीभाइले गरेर चाहिँ अलिकति म सर लक्ष्यबाट भड्केँ सर।
ए अनि लक्ष्य
अब के गर्नु खोज्छु सर होइन, अब अगाडि साथीभाइ नै हुने सर, अब यहीँ जन्मेको भयो होइन। अब चोकसम्म पुग्ने सर, तिन चारजनामा भेट्ने सर, अनि तिन चारजनाले यो गरौँ त्यो गरौँ गर्दा गर्दा हजुर आएको छ सर।
पढ्दाखेरि साथी आएका छन्? पढ्दाखेरि साथी आएका छन्?
मैले कहिले आफ्नो आमा बाउलाई मैले बिचमा ल्याएन सर गाह्रो पर्ने बेला, जहिले साथीभाइ मात्रै आयो।
आमा बाउलाई बिचमा ल्याइन?
मलाई गाह्रो पर्ने बेला
ए आमा बाउलाई
होइन, त्यस्तो मेरो प्रब्लम हुन्छ सर, तर मैले मेरो प्रब्लम चाहिँ कहिले म आमा बाउलाई सुनाउँदिनँ, किनकि मेरो आमा बाउको
आमा बाउ गर्व गर्छन् सञ्जीवलाई लिएर, मेरो छोरा भने
मलाई बाउले गर्छ सर, मम्मीले चाहिँ अब थाहा छ मेरो बानी, बाउले चाहिँ अब अलिकति मेरो काम चाहिँ छोरा बाटो छ भन्छ सर मलाई, त्यति होइन।
बाउले के भन्नुहुन्छ? बाटो हुनु भने गर्वको कुरो?
त्यसले के गर्छ थिङ्किङमा बाउलाई आश छ बाबालाई।
अब सञ्जीवले लाइफलाई अलिक सिरियस लिएर होइन एउटा गोल लिने, यो गोल चाहिँ म जसरी पनि पुरा गर्छु भन्ने, धेरै पैसा कमाउने है, इज्जत कमाउने, बाउ आमालाई खुसी बनाउने अनि टक्क लाएर आफ्नो पार्टनरसँग बिहे गर्ने, बुझ्यौ नि?
हजुर सर, अँ सर, हो सर, मेरो सपना त्यही हो सर, पहिला आमा बाबालाई खुसी राख्नु पऱ्यो, त्यसपछि अब
अब सपना हुँदा हुँदा 22 वर्ष पुगिसक्यो, अब त्यस्तै पऱ्यो 23 वर्ष भने नर्मल हो, आइसक्यो।
हजुर
अब उमेर यतिकै कट्छ, 30 वर्ष भने यतिकै कट्यो। त्यसपछि अनि बाउआमा हुँदाखेरि गर्ने हो, जे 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 गर्ने हो नि बाउआमा हुँदाखेरि गर्ने हो।
सर म अब आफूले चेन्ज गर्छु सर। हो सर,
बाउआमा नभएको खण्डमा जे गरे पनि, जे जति प्रगति गरे पनि एउटा छोराले कहिले पनि होइन उन्मुक्ति पाउँदैन।
हजुर सर,
उसले जहिले पनि एउटा मनमा एउटा सङ्कोच भइरहेको छ कि मेरो बाउआमा जिउँदो हुँदाखेरि मैले यस्तो गर्न सकिनँ, उस्तो गर्न सकिनँ, त्यो दिन चाहिँ देख्नु नपरोस् नि फेरि सञ्जीव
सर त्यो दिन आउँदैन सर।
है। बाबुआमाले त केही नभनेको होला होइन।
मैले सर पछिको लाइफमा मैले आफ्नो बारेमा सोचिनँ होला सर होइन, तर हरेक स्टेपमा मैले मेरो मम्मीलाई बाबालाई राखेर हेरेको छु सर।
राति सपनामा सोचेर के गर्नु, विपनामा सोच्ने बनाउनु पऱ्यो नि त।
हो सर, म त्यसको लागि स्ट्रगल गर्छु सर। मेन कुरा त सर मेन कुरा सर म आफूले चेन्ज गर्छु सर।
कस्तो स्ट्रगल, कस्तो स्ट्रगल,
मेरो अलिकति बानी पनि खराब छ सर होइन, म राम्रोसँग कसलाई टाइम दिन सक्दिनँ
बानी खराब रहेछ भने थाहा रहेछ त, किन चेन्ज नगरेको?
मलाई सर।
त्यो त सिधै बाबाआमालाई डिसरेस्पेक्ट होइन, किन भन्दा बाबाआमालाई थाहा छ कि मेरो छोरा यस्तो गर्दैछ, हुँदा हुँदा जानी बुझी छोराले यो त्यस्तो काम पनि गर्दैछ भनेपछि त बाबाआमालाई
हो सर। सर त्यस्तो त्यस्तो काम चाहिँ गरेको छैन सर। जे होस् म फ्यामिलीलाई राम्रोसँग टाइम दिन सक्दिनँ होइन, जति माया देखाए पनि घर ढिलो जाने होइन।
फ्यामिलीलाई के दिन सकेको छ अहिलेसम्म? ल
मैले आँसु बाहेक केही दिन सकेन सर।
अनि कसरी भयो त त्यो सोचेको कसरी पुरा भयो त?
त्यही सर, हल्का जिन्दगीमा हल्का सर खाल्टो साल्टो गाह्रो परिरहेको लाइफमा
अन्त
खाल्डो साल्डो के होइन?
मिलाउँछ सर। अब ड्राइभर स्ट्राइभर हालेर पिसिस गर्नु सर। अब होइन सर बाटो बनाउनु छ मलाई एउटा दुइटा कुरा सर रोक्छ सर होइन, मलाई थाहा छ। अब म आफूलाई चेन्ज गर्छु सर। अब केही पाउनु छ भने केही गुमाउनु पर्ने रहेछ सर, मैले आफूले आफूलाई गुमाउनु पर्ने रहेछ सर। म के होइन गर्नुपर्छ भने चाहिँ त्यो कुरा थाहा भयो सर।
तिमीले आफूले आफूलाई गुमायो भने अनि तिम्रो सपना चाहिँ कसले पुरा गरिदिन्छ त अनि?
त्यो होइन त्यो आफूले चेन्ज गर्ने भनेको जहिले एउटै हिसाबले हुँदैन रहेछ थाहा छ। मैले एउटा कुरा सिकेँ, घिउ सिधा हातले आएन भने होइन औँला बाङ्गो गर्नुपर्ने रहेछ होइन फल पाउनुलाई भने चाहिँ मैले थाहा पाएँ। म सिधा भएँ कि अब अलिकति बाङ्गो पारेँ भने मैले आफूले के फाइदा होला कि मैले त्यो भनेको चेन्ज त्यसमा भनेको कि म यस्तो छु, म यो कपाल काटेँ त्यसपछि चेन्ज भने होइन कि म आफू आफूभित्रको म होइन त्यो भनेको पातली तेरो बोसो बढ्यो, तेरो
ओके
अँ क्या भन्दै थियो फेरि?
दिमाग बढ्यो।
ठिक छ होइन, सोच राख्नुपर्छ। जो सोच छ नि त, सपना देखिन्छ त
हजुर
राख्छ के हो फिनिस।
पुरा हुन्छ नि होइन, नदेखेको सपना कहिले पुरा हुन्छ?
सर, मैले सर मम्मी कसम सर, मैले आफ्नो बारेमा सपना चाहिँ कहिले देखेन सर।
कसको बारेमा थियो?
मम्मीको बारेमा मैले देखेँ
के देख्यो?
भनेकोलाई दिनु सर। अब सर यत्रो भयो सर होइन, मैले अहिलेसम्म एक रुपियाँ पनि पैसा कमाएर देखेँ नि। अब मलाई हरेक सानो चिज चाहिए पनि अब मैले मम्मीलाई कुटाउँछु होइन, पैसा भए पनि नभए पनि अब उधारो गरेर ल्याइदिने त्यही।
यसमा गर्व छ।
मलाई छैन सर, मलाई लाज लाग्छ।
रोको रो।
कहाँ रुनु होइन सर, मलाई लाज लाग्छ त्यही हो
अनि कहिले पनि ल यस्तो गरौँ उस्तो गरौँ भन्ने आएन दिमागमा
सर। 100 वटा आइडिया छ सर, अनि पैसाले रोक्यो सर।
है? एउटा कुरा भनौँ, आइडिया छ भने पैसाले कहिले पनि रोक्दैन, किनभने यो
सर मैले तर अहिले चाहिँ के बुझेँ भने सर होइन, यो सेल्फिस वर्ल्डमा सर होइन पैसा नभए होइन आफूले त हेर्दैन, अरूले झन् के हेर्नु होइन।
होइन होइन, यो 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 एउटा कुरा के भन्छु भने पैसाले कहिले पनि आइडियालाई रोक्दैन होइन।
हो सर,
त्यो आँखाले अगाडि जुन मान्छे देखिरहेको छ नि त्यो पनि पैसै बिना गरेको मान्छे हो, बुझ्यौ नि? मभन्दा पनि खतरा खतरा उदाहरण अरू धेरै मान्छेहरू छन् जो चाहिँ पैसा बिना अगाडि बढेका मान्छेहरू पनि छन्। आइडिया चाहियो, साहस चाहियो, प्यासन चाहियो, हौसला चाहियो, आँट चाहियो, सबै कुरा मिश्रण भएर आउनु पर्यो। अब मुखले मात्रै बोल्ने अनि त्यसपछि होइन घरमा गएपछि मजाले सुत्ने अनि गफ गर्ने हो।
हो सर। सर घर निद्रा लाग्दैन मलाई सर, मलाई निद्रा लाग्दैन
अब बन्नु पर्यो। अब मैले 5 वर्षमा झ्याप्लेलाई यस्तो सक्सेसफुल भएको देख्नु पर्यो नि, मैले पनि प्राउड फिल गर्नु पर्यो, ओ झ्याप्लेले गर्यो है, पक्का हो नि, कसम।
पक्का सर। मम्मी कसम।
ल ठिक छ, 5 वर्षपछि आजको मितिदेखि म कल गर्छु झ्याप्लेलाई, जहाँसुकै छ फेसबुकमा कल गर्छु अनि झ्याप्लेले पछाडि ठ्याक्क होइन आफ्नो आमालाई ठ्याक्क ल है गाडीमा राखेको, ल है मैले मेरो परिश्रमबाट किनेको गाडी, मैले मेरो परिश्रमबाट किनेको बाइक, मेरो परिश्रमबाट किनेको यो, मेरो परिश्रमबाट किनेको 1 तोला सिक्री भए पनि लगाइदिनु पर्यो, बुझ्यो? पक्का पक्का हो नि? 5 वर्षपछि कल गर्छु आजको मितिदेखि फेरि। कल उठ्ला नउठ्ला त्यो थाहा भएन, कल चाहिँ गर्छु है। ल अनि के अरे जोया साथ हुन्छ नि दुईजना। ल मैले मेरो परिश्रमबाट किनेको गाडी, मैले मेरो परिश्रमबाट किनेको बाइक, मेरो परिश्रमबाट किनेको यो, मेरो परिश्रमबाट किनेको 1 तोला सिक्री भए पनि लगाइदिनु पर्यो, बुझ्यो? पक्का पक्का हो नि? 5 वर्षपछि कल गर्छु आजको मितिदेखि फेरि कल।
ल त होइन गाइस, आजलाई चाहिँ यति नै भयो है। र ढिला ढिला पनि रियाक्ट गरेर मैले ढिला ढिला रियाक्ट गरेँ र मेरो केही टाइमहरू यहाँ मिलाउनु पर्ने थियो। सबै यो ल्यापटप चाहिँ रिसेट गरेर मेरो सबै यो भइसकेको थियो है। पिसी चाहिँ मैले सबै उयो भइसकेको थियो। अनि फेरि यसलाई डाउनलोड गरेर अनि फेरि यसलाई प्रोसेसहरू मिलाउँदा मिलाउँदै यो बेला भयो। र अब चाहिँ भोलि चाहिँ अब म चाँडै नै हालिदिनेवाला छु रियाक्ट गरेर है। अब समयमै भोलि चाहिँ हालिदिनेवाला छु। र म अब यहाँबाट उता रहेको चाहिँ भर्सक एउटै पार्ट बनाइदिन्छु, अटेन भने पनि दुईवटा पार्ट बनाइदिन्छु है। थोरै हुन्छ, लास्टको अन्तिमको पार्ट चाहिँ थोरै हुन्छ। भोलि चाहिँ लगभग सकभर म धेरै नै रियाक्ट गर्ने कोसिस गर्छु है। र मेरो यता कलेजको फाइनल प्रोजेक्ट पनि छ र फाइनल प्रोजेक्ट बनाउनु पर्ने हुँदाखेरि अलिकति टाइम लाग्न सक्छ, ढिला हुनसक्छ। यति भन्दै आजको लागि चाहिँ हामी छुटौँ। See you, love you all my next videos.
उठ्ला नउठ्ला त्यो थाहा भएन, कल चाहिँ गर्छु है। ल अनि के अरे जोया साथ हुन्छ नि दुईजना होइन? झ्याप्लेले के गर्न खोज्दाखेरि साथ दिन्छ कि दिँदैन?
दिन्छु।
हाँसेर होइन, भोलि गएर त्यो सोसियल मिडियामा त्यो दुनियाँ यताउति त्यो फेक आइडी हो कि रियल आइडी मलाई त थाहा भएन।
सकेसम्म।
अर्को केटाले के अरे माया भन्दै हालिरहेको थियो, त्यही भएर मैले सोध्नु चाहिँ पऱ्यो यस्तो कुराहरू है। अरूले पनि हालिदिन सक्छ नि त, आजकल एआईको जमाना छ, एआईबाट धेरै कामहरू हुन्छ होइन। त्यही भएर त्यस्तो देख्न नपरोस् अनि दुईजना सँगै साथ भएको देख्नु परोस्, यही हो है।
हस् सर।
ल
के हेरेको तैँले? रुको हेरेको प्याट हान्छु अहिले।
आँखाभरि आँसु भइरहेको छ क्या।
म गएको आँसु हो कि जति होइन, मन दुख्यो भने आँसु झर्दैन त यार।
यस्तो हुन्छ, केटा मान्छेहरू कहिले पनि रुँदैनन्, तर जब आमाको कुरा आउँछ नि त्यसपछि जो केटा मान्छे पनि पग्लिहाल्छ, बुझ्यो नि?
मन बलियो छ मेरो।
किनभने एउटा केटा मान्छेको सबभन्दा नजिकको मान्छे नै आमा हुन्छ क्या। उसले गरेको हरेक गल्ती एक्सेप्ट गर्ने, स्वीकार गर्ने, हरेक गल्तीलाई गल्ती जस्तो नदेख्ने, माफ गरिदिने भने आमा हुन्छ क्या, बुझ्यो नि? तर सबैको भाग्यमा आमा पनि हुँदैनन्, कसैको भाग्यमा बाउ पनि हुन्छन्। त्यही भएर भन्नुपर्दाखेरि बुवा आमालाई नै हामीले भगवान् जसरी हेर्नु पऱ्यो। अनि मैले झ्यापलाई जे कुरा भने त्यो कुरा पुरा हुनु पऱ्यो। अनि त्यसपछि अब एवार्ड सेक्सनमा भेटौँ ल, ड्रेस चेन्ज गरेर ट्याक्क एवार्डको लागि रेडी भइहालौँ ल है। ल
नमस्ते सर।
नमस्ते नमस्ते, के छ खबर?
ठिकठाक, हजुर?
मेरो पनि ठिकै छ। आज किन कस्तो ग्लो देख्छु त?
छैन त्यस्तो।
छैन? अब यस्तो हो, अब लामो कुरा गर्दिनँ कि म रबिना। अब पहिला सिजन जस्तो छैन अहिले, थाहा छ नि है।
हजुर।
अहिले यो सिजन अलिकति गाह्रो भएको छ। के कारणले गाह्रो भएको छ भने यहाँ एवार्ड कसलाई दिने, को चाहिँ एकदम मन परेको कपाल हुन्, कसले चाहिँ एकदम माया गर्छ। त्यही भएर मैले सबैलाई एक एक बोलाएर यिनीहरूको माया कतिको छ, यिनीहरूले एकअर्कालाई कतिको चिनजान छ, कतिको चिन्छन्, कतिको बुझेका छन् भनेर मैले बोलाएको होइन। धेरै केही ठुलो कुरा छैन है।
हजुर।
अनि रबिनाले आमा र बुवामा कसलाई धेरै माया गर्छ?
मम्मी।
मम्मी। ल मनमा मम्मीलाई लिएर भनौँ है, मनमा मम्मीलाई लिएर भनौँ, मम्मीलाई सम्झेर भनौँ, जे पनि भन्छु सत्य बोल्छु हो नि।
ओके।
ल ठिक छ। अब पहिलादेखि हेरेँ रबिना, मैले अरूलाई पनि भन्छु एकदम ट्यालेन्टेड मान्छे हो है। किनभने रबिनाले जे कुरा पोजेस गर्छ नि होइन, त्यो अरू कसैले पनि गर्दैन। एउटा पोजिटिभ भाइब छ रबिनासँग। अनि कतिजनाले चाहिँ मलाई चाहिँ रबिना मनपर्छ, रबिना दिदी मनपर्छ भन्छन्, बरु मलाई अरू कोही मन पर्दैन, यो मान्छे चाहिँ मनपर्छ भनेपछि त्यो एकदम राम्रो कुरा हो, फेरि रबिनाको प्लस पोइन्ट हो है।
हजुर।
तर यस्तो हुन्छ, मान्छे जति राम्रो भए पनि जीवनसाथी पाउनलाई चुकिरहेको हुन्छ क्या, होइन?
लेखेकै हुनुपर्छ नि।
होइन, देखेको भन्दा पनि लेखेको हुनुपर्छ भन्छ नि, हो त्यो कुरा हो।
हजुर।
अनि अहिलेसम्म मैले धेरै देखेँ यो रबिनाले अरू मान्छेले गलत भन्लान्, योसँग लाग्यो, योसँग लाग्यो, दुईजनासँग लाग्यो, चारजनासँग लाग्यो, तर म के भन्छु भन्दाखेरि नि, ए बाबा हामी बाहिर पनि त एउटा कुनै केटी हेर्न जाँदा या केटा हेर्न जाँदाखेरि कति अप्सन हेर्छौँ नि त, यो भएन त्यो भएन, यसको यो भएन त्यो भएन है। हामीले पनि कसैलाई माया गर्नुपर्छ भनेपछि कति कुराहरू हेर्छौँ, यो म्याच हुनु पऱ्यो, त्यो म्याच हुनु पऱ्यो होइन। रबिनाले पनि त बुझ्न पाउनु पऱ्यो नि त। मेरो सोचाइ त्यस्तो हो है, त्यही भएर मैले रबिनालाई कहिले पनि गलत देखाएको छैन है। तर पनि ठिक छ, अहिले रबिनाको र ब्राउनको केमिस्ट्री छ, अनि यो केमिस्ट्री कहिलेसम्म जान्छ त रबिना?
अब हेरौँ, सिचुएसनमा डिपेन्ड हुन्छ।
ब्राउन पनि अब बाहिर जाँदैछ।
बाहिर कहाँ जाँदैछ?
अब बाहिरको लागि ट्राई गर्दैछ भन्दैछ, कोसियातिर कता कता, अनि त्यही भएर।
ए, अनि बाहिर गइसकेपछि जस बिर्सिदिने भन्ने कुरा छ?
बिर्सिदिने भन्दा नि लङ डिस्टेन्स रिलेसनमा अलि विश्वास छैन मलाई।
ए, जे भए पनि दुईजनामा चाहिँ अलिकति त्यो नै छ।
हजुर।
ल ठिकै छ। अनि के अरे रबिना र ब्राउन बाहिर कहिले भेटिएको छ? सोभन्दा बाहिर भेटेको छैन। अनि ब्राउन कहाँ बस्छ भनेर थाहा छ? अनि ब्राउनको जन्ममिति थाहा छ?
केही थाहा छैन।
भर्खर बुझ्दैछु।
कसरी
ब्राउनको मम ड्याड के गर्नु थाहा छ?
रियल कसरी हो त अनि?
कतिजना सिब्लिङ्सहरू छन्, दाजुभाइ दिदीबहिनीहरू कतिजना छन्?
बहिनी छ भने जस्तो लागेको थियो।
त्यो बाहेक थाहा छैन।
मम्मी बाबा बहिनी
ए ठिक छ ठिक छ।
चारजना।
अब ब्राउनसँग कलमा कुरा हुन्छ?
कहिलेकाहीँ भइरहन्छ।
लास्ट टाइम कहिले कुरा भएको थियो?
हिजो
हिजो। अनि त्योभन्दा अगाडि
भइरहन्छ नर्मल कन्भर्सेसनहरू।
भइरहेको हुन्छ। ए ठिक छ ठिक छ। अनि ब्राउनमा कतिको विश्वास छ त?
अब अलिअलि छ, त्यस्तो फुल्ली पनि छैन। विश्वास गर्नै डर लाग्छ मलाई, विश्वास भयो कि टुटिहाल्छ, त्यही भएर अलिक बिस्तारै हतार नगरिकन।
मैले यस्तो बुझेँ क्या, अहिलेसम्म जिन्दगीमा चाहिँ नि हामीले यस्तो मान्छेलाई विश्वास गर्छौँ जसले हामीलाई कहिले माया गर्दैन, अनि यस्तो मान्छेलाई हामीले विश्वास गर्दैनौँ, अनि यस्तो मान्छेलाई हामीले विश्वास गर्दैनौँ जसले चाहिँ हामीलाई सधैँभरि माया गरेर आउँछ, होइन?
हो।
मायालाई चाहिँ हामीले कस्तो किसिमले आफ्नो सोचको किसिमले ढाल्छौँ क्या, होइन?
त्यो त हो।
हाम्रो सोचसँग तुलना गर्न थाल्छौँ क्या, यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो भनेर। तर एउटा कुरा सोचेको छौ कि छैनौ, होइन? हामीले जे कुरा चाहेको हुन्छ त्यो कुरा कहिले पनि पाउँदैनौँ नि, हामीले नचाहेको कुरा चाहिँ धेरै पाइरहेको हुन्छौँ। त्यही भएर कुनै चिज यस्तो आयो लाइफमा, यो चाहिँ मेरो लागि ठिकै हुन्छ भनेपछि एडजस्ट गरेर बसिदिनुपर्छ। अनि सबभन्दा ठुलो एडजस्ट गर्नुपर्ने कुरा चाहिँ सम्बन्ध हो, होइन? त्यो एडजस्ट गर्नु पऱ्यो क्या रबिना।
हजुर।
के कारणले गर्दा, किन हाइट सानो भयो हो कि के कारणले हो कि अझै म धेरै माया देख्दिनँ नि दुईजनाको बिचमा, बोलचाल पनि धेरै जस्तो पनि देख्दिनँ।
अब त्यो पुरानो कुराहरूले धेरै अलिकति इफेक्ट परेको भएर अलिक डर लाग्छ कि झट्ट विश्वास गरिहाल्नु नि फेरि टुट्छ कि भनेर डर लाग्छ, त्यही भएर।
यस्तो हो, रबिना जस्तो जहाँसम्म लाग्छ एउटा प्योर सोल हो जस्तो लाग्छ मलाई चाहिँ है, अरूको तुलनामा मलाई पनि त्यस्तो फिल हुन्छ। छन् अरू पनि राम्रो राम्रै होला नि, तर राम्राभन्दा धेरै नराम्रा छन्, होइन? तर रबिनामा चाहिँ मैले चाहिँ के देख्छु भन्दाखेरि यो मान्छेले चाहिँ किन माया पाउनु सकेन क्या, यो मान्छेले त एफोर्ट लगाइरहेछ यो, अनि मान्छेले किन नपत्याएको हो नि क्या, के कारणले गर्दाखेरि चाहिँ रबिनाबाट टाढा भइरहेछ, त्यो कुरा मलाई आज जान्न मन लाग्यो। किन यस्तो? किनभने मैले देखेँ अरूभन्दा त अब यस्तो हुन्छ नि त, जज गरिन्छ नि त धेरै कुराले, अरूभन्दा हाइटी पनि छ, राम्री पनि छ, करियर वाइज अगाडि पनि छ, होइन? सोच पनि पोजिटिभ छ, खासै रिसाउने जस्तो पनि देखिँदैन। कहिलेकाहीँ साइको हुने भने बेग्लै कुरा हो, हरेक मान्छेको जान्छ होइन?
कहिलेकाहीँ साइको
तर किन यो मायामा चाहिँ किन जहिले पनि यस्तो भन्ने कुरा के कुरा छ ल रबिनाको, यो कुरा जान्न मन लाग्यो।
मलाई नै थाहा छैन यो कुरा त, मलाई नै थाहा छैन।
कहिले आफ्नो वर्कआउट गर्न खोजेन, किन मबाट मान्छे टाढा जान्छन्, बरु म टाढा जाने कुराहरू त्यागिदिन्छु।
चाँडै विश्वास गरिदिन्छु मान्छेलाई, म छिट्टै क्लोज हुन्छु, अनि त्यही भएर जोसँग क्लोज भयो जसलाई विश्वास गरेँ त्यो मान्छेबाट चाहिँ टुटिहाल्छ विश्वास
अँ। ए
हो, त्यसो भए
पहिल्यैदेखि हो।
त्यस्तो पो हुन्छ?
माया गर्ने विश्वास नगर्ने होइन, माया पनि नगर्ने,
मैले चाहिँ धेरै विश्वास गरिदिन्छु क्या ए
मलाई त थाहा नै थिएन यार यस्तो हुन्छ भनेर।
मतलब रबिनाले धेरै विश्वास गरिदिन्छ, त्यही भएर त्यो छुट्छ सम्बन्ध।
मान्छेलाई।
What a logic, होइन?
अँ, वा लजिक छ, लजिक छ।
त्यसो भए त विश्वासै नगर्नु पऱ्यो नि त होइन, सम्बन्ध जोगाउनु त।
होइन, विश्वास त गर्नुपर्छ, तर म चाहिने भन्दा धेरै विश्वास गर्छु क्या, त्यही भएर तोडिदिन्छ।
चाहिने भन्दा बढी किचकिच हो कि, किचकिच हो कि कहाँ गइस् के गरिस् त्यस्तो हो कि, हामीलाई थाहा नभएको हो कि, छैन त्यस्तो?
छैन त्यस्तो त
ए ठिकै छ ठिकै छ। अब जस यसो हेर्दाखेरि ब्राउनसँग पनि ग्यारेन्टी छैन, भोलि जे पनि हुनसक्छ।
छैन।
ए ल ठिकै छ, म एकचोटि ब्राउनसँग पनि कुरा गर्छु नि त है, कुरा गरेर यसो फ्रेस एयर खाइरह है।
हुन्छ।
के छ खबर ब्राउन?
ठिक छ,
ठिकै छ?
All good.
पुरै तालु त पुरै चिल्लो छ त।
अलि चिसो लागेको छ, अलि तेल लगाएको चमेलीको।
ए तेल लगायो भने जस प्रोटेक्सन हुन्छ चिसोबाट।
अँ सर,
हो।
ठिक छ ठिक छ। अनि के छ त रबिना खबर?
ठिक छ। रबिनाको पनि
अब यस्तो हो, अब धेरै लामो बोल्दिनँ म। दुईजनाको सम्बन्ध कस्तो छ?
ठिकै छ सर, बोलचाल हुन्छ, झगडा हुँदैन, ठिकै छ।
बोलचाल हुन्छ? ए अनि सोभन्दा बाहिर बोलिरहेको छौ?
बोल्दा हुन्छ,
म्यासेजमा कलमा यस बोलचाल भइरहेको छ।
भइरहेको हुन्छ।
अनि के छ भोलि गएर रबिनालाई बिहे गरिन्छ त?
बिहे गरिन्छ, बिहे गर्ने कुरै भएको हो, भएको छ। अहिले हतार चाहिँ छैन होइन, हतार चाहिँ गरेको छैन।
क्रस छ रबिनामा फुल?
छ, उसले गर्छ, अब मैले उसले गरेँ, मैले नि गरेको छु।
ए, बाहिर जाने त्यस्तो केही कुरा छ कि छैन ब्राउनको?
अनि त्यही अलिकति तयारी भइरहेको छ, अलिकति म बिजी थिएँ, त्यस्तो धेरै टाइम दिनु पाएको छैन।
कुन कन्ट्री?
मैले अस्ट्रेलियाको लागि तयारी गरिरहेको।
ए, अस्ट्रेलिया, क्रोसिया होइन?
होइन सर,
ठिकै छ, ठिकै छ।
म पिआरको लागि एप्लाई गरिरहेको।
अनि दुईजनामा केही कम्युनिकेसन ग्यापहरू त्यस्तो केही छ कि छैन?
छैन, अब उसैले भनेको फर्स्ट काम हो होइन, कामलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, अनि then second family, अनि त्यसपछि चाहिँ ऊ र म। अहिले चाहिँ
रबिनाको कहाँ बस्यो भने थाहा छ घर?
थाहा छ, घरमै गएको छु,
घरमै गएको छ?
पुगाउन गएको छु नि त म।
बाहिरसम्म?
दुईचोटि गएको छु, धेरैचोटि गएको छैन। उसको भाइ छ अलिकता, अहिले नै उसको भाइ छ नि त, अलिकता अहिले नै नजाऊ भनेर नगएको।
किन भाइले कुट्छ क्या देख्ने बित्तिकै?
अहिले त अब कुर्दैन, अलिकता हुन्छ नि, उसले भनेछ नि त।
अनि बाहिर जाने भनेपछि रबिनाले लग्ने कि नलग्ने?
लग्ने। अभियसली लगिन्छ नि सर, बिहे गरेपछि अब बिहा पाएपछि अनि मात्र लगिन्छ नि।
बिहे गरेपछि अनि
त्यही भएर मैले चाहिँ अहिले नै बिहे नगरौँ, अलिकता पहिला म गएर अनि त्यसपछि चाहिँ बिहे गर्ला भन्ने। म 2 वर्ष जति, 1.5-2 वर्ष जति लाग्छ टाइम चाहिँ, उसलाई पहिल्यै भने मैले।
1.5-2 वर्षमा उता गएर अर्को गर्लफ्रेन्ड घुमाउने, उता गएर साइड सिक्सहरू बनाउने भयो भने
हुँदैन सर, अब गर्लफ्रेन्ड बनाउनु त सकिँदैन, म सक्दैन सर, त्यति बनाउने भए त अहिलेसम्म म सोमा आएर यत्रो सुड्डो हुन्छ सोमा, अनि पहिले बनाएर पहिले सेटल भइहाल्थेँ। अलिकता छैन सर, भित्रबाटै आउँदैन जस्तो।
होइन किन त? किन भित्रबाट किन?
मतलब भन्नु खोजेँ अलिकता ऊ छैन क्या, त्यस्तो गर्लफ्रेन्ड बनाउने ट्यालेन्टै छैन कि सर।
भोलि गएर मैले त त्यहाँ सोसियल मिडियामा देखेँ ब्राउन चाहिँ अर्को केटीसँग छपक चुपुक गरेको देखेँ होइन भने चाहिँ के हुन्छ हालत?
सर मेरो नाम चेन्ज गरिदिनुहोस्, नाम हुन्छ।
के भनिदिउँ त्यसो भए? ब्राउन र ब्ल्याक बनाइदिउँ?
ब्ल्याक बनाइदिउँ न
ठिक छ ल।
अब यसो हो नि त सर, बन्थ्यो होला पहिले चाहिँ बन्थ्यो होला, अब चाहिँ म 30 भएँ, अब उमेरले पनि अब यसो हेर्ने बित्तिकै म प्लस टूमा पढ्ने बेला 9 10 पढ्ने जुन बहिनी भाइ बहिनीहरू हुन्छ।
एनर्जी छ कि छैन? 30 भए पनि हड्डी खिएको छ कि छैन?
छैन सर, स्ट्यामिना राम्रो छ, म प्लेयर हो नि त, एथलिट हो नि त, म ब्याडमिन्टन प्लेयर हो, ब्याडमिन्टन खेल्छु।
के को प्लेयर? ए, अनि के अब बुढीसँग ब्याडमिन्टन खेल्ने?
होइन, बुढीसँग त अर्कै चिज खेल्ने चाहिँ खेलाउने छ, ब्याडमिन्टन चाहिँ के छ अब
के खेल्ने?
खेल्ने, हाँसी मजाक गर्ने, खेल्ने चिज खेल्ने खेल्ने, अब म त्यो टाइम आएपछि भन्छ। अब अहिले चाहिँ त्यस्तो इमेजिनेसन गरेको छैन जस्तो
ठिक छ, जे होस् माया गाडा छ रबिनासँग।
गाह्रो छ।
रबिनाको जन्ममिति थाहा छ? कहिले जन्मिया?
त्योभन्दा नि हजुरको माया भन्दा नि ट्रस्ट छ मेन चाहिँ।
ट्रस्ट छ। जन्ममिति
जन्ममिति त थाहा छैन ठ्याक्कै, किनकि हाम्रो 1-2 महिना अगाडि चाहिँ ठ्याक्कै ऊ थियो, के अरे बर्थडे थियो, मैले मिस गरेँ त्यति बेला, मेरो त्यति बेला त्यस्तो केही पनि थिएन ठ्याक्कै, अहिले चाहिँ याद छैन। अब अर्कोचोटि बर्थडे आयो भने अनि थाहा हुन्छ होला।
बाहिर भेट भएको छ रबिनासँग? सोभन्दा बाहिर भेटेर घुम्न गएको कतै?
घुम्न गएको छैन म, अलिकता त्यो प्रोसेसहरू डकुमेन्टेसनहरूले बिजी थिएँ, गएको छैन। घरमा चाहिँ दुईचोटि गएको होइन, अनि कुरा चाहिँ तपाईँको मेसेन्जरमा कुरा चाहिँ भइरहन्छ फोनमा।
रबिनालाई भने म अस्ट्रेलिया जाँदैछु भनेर?
ल।
म बाहिरको लागि तयारी गर्दैछु भने, अस्ट्रेलिया नि भने जस्तो लाग्छ मलाई, बाहिरको लागि म यसरी यसरी तयारी गर्दैछु भने।
ए, ठिक छ, ठिक छ। रबिनाको मम ड्याडको नाम थाहा छ?
ड्याड त सँगै बस्नुहुन्न अरे, उसले भनेको होइन, ड्याड चाहिँ हुनुहुन्न अरे, मम र भाइ मात्र घरमा।
ए,
ममको नाम चाहिँ सोधेको छैन। अब मममा इन्ट्रेस्ट पनि त्यस्तो ममको नाम सोध्नलाई त्यो पनि भएन, सोधेको छैन।
अनि के अरे? ए, अरू केही मतलब छैन रबिना बाहेक अरू उसको पछाडिको संसार के छ कसो छ कुनै के?
अरू थाहा छ, सबै थाहा छ। बहिनी चाहिँ अब बाहिर छ होइन, भाइ छ, भाइ सानो छ, पढिरहेको छ, के प्लस टूमा कि 11 12मा पढ्छ, अनि मम हुनुहुन्छ घरमा। त्यही
ए, ठिक छ। अनि किन यो रबिनालाई बाहिर किन नभेट्या?
अनि म चाहिँ अलिक बिजी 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 भएर घर पनि गएको थिएँ। अनि तपाईँको एक महिनामा चाहिँ कहिले कन्सल्टेन्सी दुब्र, कहिले सुत, सँगै काम गर।
रविनालाई के बेलुका बेलुका कल छ? कल रेकर्ड हेर्न सक्छु?
कल चाहिँ भन्दा मेसेज चाहिँ भइरहन्छ, कल नै भइरहन्छ, call पनि भइरहन्छ।
मेसेजमा के भनिन्छ? कहिले कहिले hello baby, hello I love you, hello के अरे I love you baby भन्ने यस्तो केही भएको छ अहिलेसम्म? मेसेज हेर्न सक्छु?
I love baby त भन्दैन, म रविना नै भन्छु, म रविना नै भन्छु, तिमी भन्छु।
के भन्छ? के I love you भनेको छ अहिलेसम्म?
I love you, I love you
मेसेजमा कहिले I love you भनेको छ हेर्न सक्छु म?
सकिन्छ। मेसेजमा I love you त भनेको छ सर त्यसमा।
भनेको छ?
होइन, मेसेजमा चाहिँ भनेको छैन।
किन नभने?
किन नभने मेसेजमा चाहिँ ठ्याक्क बानी
अरूले देख्छ भनेर
लाज लाग्छ?
परेको छैन क्या।
ए कहाँ भन्ने त?
बानी परेको छैन अरे।
बिस्तारै बिस्तारै हुन्छ नि सर, एकैचोटि हुँदैन नि त। भर्खर एक महिना जति भयो होइन, एक महिना पुग्न लाग्यो होइन, बिस्तारै बिस्तारै एकैचोटि।
अहिलेसम्म I love you पनि भनेको छैन।
मेसेजमा भनेको छैन।
कुन बेला भनेको छु त?
त्यही सो बाहिर भेट्दाखेरि धेरै भेट भएको छैन कि सर, धेरै टाइम भएको छैन। अब बिस्तारै टाइम एक्सपेन्ड गर्नु
भेट हुँदाखेरि ल एउटा कुरा रविनालाई कहिले भनेको छ हामी भेटौँ भनेर?
अँ भनेको छु।
अनि ऊ आई
अनि मैले भनेको उसलाई चाहिँ हामी विकेन्डमा घुम्न जाउँ भेटौँ भनेको होइन। लास्ट टाइम म हाउसबाट निस्केपछि अलिक धेरै बिजी बिजी भएर होइन भेट्न नभेट्न भ्याएको हो। अब चाहिँ अब म अलि फ्री हुँदैछु, अब भेटिन्छ। अब जानुभन्दा पहिला मजाले भेटिन्छ, अब घुमिन्छ, घुम्न गइन्छ, भेटिन्छ, घरमा पनि गइन्छ, घरमा पनि यसो घरमा पनि गइन्छ।
गर्व पनि गइन्छ।
गर्व त अब अलि गइन्न त्यो टाइम आएपछि।
जस रविना पाएपछि खुसी हो होइन? ठिक छ ठिक छ।
सर यसो खुसी नहुनुलाई अब यस साइडमा अरू हुन्थे अप्सन जस्तो होइन नि त। म त बल्ल तल्ल पाएको मान्छे, खुसी त भइहाल्छ नि, नपाउनेले पायो भने।
मैले सुनेको त्यो के अरे ब्राउनको साइड साइडमा जस यसो लुकाएर राखेको साइड सिक्सहरू छ अरे,
नपाउनेले पायो, नपाउनेले केरा पायो, बोक्रेसँग खाएर।
साइडमा भए त म यहाँ आउने नै थिएँ नि, बिचमा किन राख्नु पर्यो र? छैन सर,
अनि एउटा साइड सिक्स बढाउनलाई आयो जस्तो भयो कुरा सुने मैले।
होइन नि।
अरू
अरू भन्नेले त के भन्छ, भर्चिनु नि साँच्ची। सर म यस्तो मतलब अहिलेसम्म सिङ्गल हो क्या, प्योर सिङ्गल क्या।
अहिलेसम्म यताउति गर्लफ्रेन्ड भएको छैन,
छैन नि, भएको भए त एक्सपिरियन्सै छैन क्या सर। मलाई लास्टै खुसी भएको छु नि त अहिले।
मतलब एक्सपिरियन्स लिन आएको छैन।
होइन, एक्सपिरियन्स लिन आएको होइन, त्यसो एक्सपिरियन्स भएको भए त म त्यसो बाहिर बाहिर सुङसुङ गर्न सक्ने क्वालिटी भएको भए त म सोमा आउने नै थिएन, बाहिरै बनाइहाल्थेँ नि सर।
हल्का रुगा खोकीले डिक्क हानिदिइरहेको छ क्या, त्यही भएर
त्यसो त म त भगवान् भए त के अरे एउटा फोटो टाँस्नु पऱ्यो घरमा गएर, अब अनि बेला बिहान बिहान पूजा गर्नु पऱ्यो केटी मिलाइदिएको बाबत कि कसो?
don't mind.
त्यो त सर सपनामा मात्र हो, सपनामा त मिलाउँछ होला, साँच्ची त मिलाउँदैन नि भगवान्ले।
भगवान्लाई होइन मेरो फोटो टाँस्नु पऱ्यो भनेको क्या
स्योर सर, स्योर, तपाईँको फोटो टाँस्छु नि।
हो। अनि टाँसेर फेरि जुत्ता हान्ने होला नि, फेरि
आग लागेको कुरा गर्दाखेरि गाग्राको कुरा
हान्दैन नि सर जुत्ता, त्यो त हान्दैन।
धुप बाल्नु पऱ्यो बिहान बिहान होइन? ल मेरो भगवान् रविना मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद छ भन्दै है
अहिलेसम्म केही भएको छैन अहिलेसम्म न। यो त यार बाउ हो त यार, हाम्रो उमेर हेरी त यो ब्राउन त बाउ होइन। अहिलेसम्म लभ परेको छैन। यो जुनीमा पनि सोले लभ पारिदिनु पर्ने के खालको त्यति क्यापेसिटी छैन, एउटा के त पट्याउने क्यापेसिटी छैन। छैन भने आऊ यार, म भएकोमा कोचिङ दिन्छु म, ट्युसन
हुन्छ,
जल चलाउनु पऱ्यो है।
पढाइदिन्छु म 500 मा।
पिसाबै फेर्दैन त्यहाँ, फोटोमै पिसाब फेर्दैन।
फोटोमा फेर्दैन नि सर। अब त्यो उमेर गयो हान्ने,
माया हुँदाखेरि चाहिँ जल चलाउने, माया सकिसकेपछि पिसाब फेर्न थाल्ने।
अब त्यो उमेर गयो सर, अब त्यो ढुङ्गा हान्ने, जल चढाउने होइन। फोटो चाहिँ राखिन्छ सर, फोटो
तर फेरि उमेरले ढुङ्गा हानिँदैन नि, मनले हान्ने नि, फिलिङ चाहिँ ढुङ्गा हान्ने हो फेरि।
अँ अँ हो।
चाहिँ राखिन्छ सर, स्योर
ल ठिकै छ। अब यस्तो छ, सोमा आउँदाखेरि भोलि गएर जो छुट्टिने भन्ने कुरो छैन।
छैन।
रविनाले लङ डिस्टेन्स रिलेसनसिप पत्याउँछ,
अब त्यो त मैले कन्भिन्स गर्ने, मैले कन्भिन्स गर्न सक्नु पऱ्यो। ट्रस्ट त हो नि सर मेन चाहिँ।
भोलि गएर ब्राउनले अर्को केटीसँग फोटो हाल्यो, भोलि गएर ब्राउनले अर्को केटीसँग बिहे गर्यो, अनि रविना कहाँ कहाँ रुयो भने के भन्नु? दर्शकले हेरिरहेछन् नि फेरि यो भिडियो।
सर म रुवाउँदैन नि सर, किनकि मैले अहिलेसम्म रुवाएकै छैन कसैलाई। त्यो आउँदै आउँदैन रुवाउनु, कसम मलाई रुवाउन आउँदै आउँदैन, किनकि मैले अहिलेसम्म त्यस्तो छैन कसैको मुटु के चित्त दुखाएको होइन, न कसैले मेरो चित्त दुखाएको छ।
होइन आउँदैन कसम हो।
म कसैले भोलि ब्रेकअप गरेर अथवा ब्रेकअप गरेर कसैले छोड्यो भने म पनि त्यो सही हुँदैन क्या,
ल ठिकै छ
म टोलरेट गर्नै सक्दैन त्यस्तो। म चाहिँ फेरि टुटिहाल्छु होला, टुट्यो फेरि यही सोमा फेरि आउनुपर्छ।
हो। हाम्रो एकजना कन्टेस्टेन्ट छन् जुन हरेक सिजन आउँछन्, माया पाउँदैनन्, त्यस्तै हो क्या?
होइन नि सर, मैले त पाइसकेँ नि, पाएको त एकचोटि पाएको चाहिँ अब त्यो गुमाउनु भएन नि त,
छन् एक दुईजना कन्टेस्टेन्ट त्यस्तै।
ए ठिक छ ठिक छ। ल एकचोटि रविनालाई बोलाउँ त, हात मिलाउने हो त। गर्लफ्रेन्ड बोयफ्रेन्ड माया बसिसक्यो त अँगालो पो हान्ने हो त।
अँगालो मारिहाल्ने सर।
अँगालो पनि अब ठिकै छ, केही भन्न त मिल्दैन। के अरे रविना,
भन्न मिल्दैन सबै कुराहरू प्राइभेटमै
हजुर सर,
हेर्दाखेरि त ब्राउन चाहिँ एकदम माया गर्छ जस्तो देखिन्छ नि,
राख्नुपर्छ।
हजुर
गर्छ? कन्फर्म है?
कन्फर्म।
अनि ब्राउन, रविनाले के अरे लङ डिस्टेन्समा विश्वास छैन अरे,
अनि यसो भन्दा बिस्तारै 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 म गर्दै जान्छु। मलाई भन्न खोजेँ एउटा पर्पजको लागि हामी चाहिँ केही टाइमको लागि लङ डिस्टेन्समा गएर हो यसरी होइन।
के गर,
म सधैँको लागि भागेर जान लागेको भने नि त, पछि त हामी सँगै हुने हो नि त।
कसरी सँगै हुन्छ? के लग्ने हो बिहे गरेर?
हामी लगिहाल्छु नि, बिहे गरेर लगाने नि सर।
ल म अहिले भन्छु, भोलि गएर रबिना र ब्राउन बिहे गर्यो भने यो पार्टी प्यालेसमा 1000 जनासँग पार्टी म हेरिदिन्छु। ल मैले अहिले बोलिहालेँ।
भोलि होइन सर, अब ठ्याक्क बिहे गर्ने हामी चाहिँ बाहिर जाने बेला पहिला म जान्छु, अनि पिआर पाएपछि अनि सँगै जाने अथवा सँगै डिपेन्डेन्टमा जाने।
कन्फर्म?
अब
ल ल भोलि यस्तो हुन्छ, भोलि गएर ठिक छ, भोलि गएर मसँग कन्ट्याक्ट भएन भने एउटा टिकटक भिडियो हाल्ने, रोशन सर तपाईँ कता हुनुहुन्छ, म रबिनासँग बिहे गर्न चाहन्छु अनि म बाहिर जान चाहन्छु भन्ने ठ्याक्क मैले यो भ्युवर्सहरू जतिजना छन् सबले ट्याग गरिदिइहाल्छन् मलाई, मैले हेरेपछि ठ्याक्क बोलाइहाल्छु। भोलि गएर मेरो फोन कन्ट्याक्ट भएन, यो भएन, त्यो भएन, त्यही भएर मैले अर्को बिहे गरेँ त्यो भन्न पाइँदैन। फेरि
भन्दा नि सर, बरु त्योभन्दा नि सर पार्टी खाना आउनु भन्छु नि।
पार्टी मैले दिने अनि मैले खाने पार्टी कस्तो कुरा?
ए सरी मैले बिर्सेको। हुन्छ बिहे चाहिँ हामी गर्छौँ सर, पार्टी चाहिँ यतै आँगनमै हजुरले दिनुहुन्छ।
कन्फर्म?
Confirm sir.
कतिजना मान्छे आउँछ ब्राउनबाट?
100 सरी 1000 1000जना
1000जना। अनि कतिजना चाहिँ साइड सिक्स हुन्छ त्यहाँमा?
सर। छैन सर, त्यसो नगर्नु नभन्नु न सर। भए पो सर, भएपछि हुन्छ नि एउटा सानले भन्नुहुन्छ सर, छैन के सान हो?
रबिनाको के कुरा मन पर्यो? रबिनाको के कुरा मन पर्यो?
रबिनाको अब कम बोल्छ होइन, किचकिच गर्दैन, च्या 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 गर्दैन, अनि अरू हुन्छ नि किचकिच गर्दैन, थोरै बोलिसक्यो।
त्यहाँ
त्यसो भए त झन् लाठी मान्छे मन पर्यो।
लाठी होइन क्या सर, बोल्छ नि रिस उठेपछि बोल्छ नि, खतरा दिन्छ नि फेरि।
कसले? रबिनाले?
अँ छ अलिअलि।
अहिलेसम्म दिएको छ छैन? के भनेछ?
अनि धेरै नबोल है भनेर हुन्छ नि एउटा केटीहरूको त्यस्तो, उसलाई धेरै रिस उठ्दैन होइन, धेरै रिस चाहिँ उठ्दैन, अनि कहिले काहीँ उठ्ने क्या, एक दुईचोटि देखेको छु मैले।
जे होस् अहिले मैले एग्रिमेन्ट पेपर ल्याएर बिहे गराउनु पर्यो, बिहे दर्ता गर्नु पऱ्यो भने साइन हान्न सकिन्छ?
अहिले नै बिहे दर्ता गर्ने सर, दर्ता
देख्नु हो, यो फेक हो क्या, किन यिनीहरू झुटो भइरहेको? डिरेक्टर सरले मन चोरेको, यिनीहरू गर्छन् कि गर्दैनन् पछि, अहिले गर्न सक्ने भए पछि पनि गर्न सक्छन् भनेर क्या। तर यो आत्यो कहिले बिहे गर्ने भनेर।
गर्ने बिहे गर्ने सर, दर्ता गर्न सक्यो, बिहे चाहिँ अहिले नगर्ने।
दर्ता गर्न सकिन्छ? अनि कुरो त्यही त हो नि, दर्ता गरिसकेपछि सक्यो त।
बिहे भने त मान्छे पनि बोलाउनु पर्छ होइन, घरमा भन्नुपर्छ।
मान्छे किन चाहियो? म चाहे छँदैछु, यता हाम्रो टिम क्रिउ छँदैछ,
पेपर बिहे त अहिले गर्ने जहिले गर्ने सक्यो होइन, बट साँच्चै बिहे गरेर अनि सेटल भएर अनि हुन्छ नि पार्टी सार्टी।
मतलब सेटल भएर त्यो गर्ने। अस्ट्रेलिया अनि किन नभनेको त?
अनि मैले चाहिँ छिटो गरौँ 6 महिनाभित्र
अस्ट्रेलिया जान्छु भने ऊ क्रोसिया क्रोसिया भनेर बसेको थियो
उसलाई चाहिँ यसो सरप्राइज दिनुलाई हो कि सर। अनि भिजा आएपछि अनि ठ्याक्क मेरो हुन्छ नि एउटा
कि अस्ट्रेलिया जाने यता रमाइलो गर्ने, उसलाई चाहिँ क्रोसिया भन्ने, अनि त्यसपछि ए चिल छ, काम गरेछ भनेछ होइन?
होइन सर, होइन होइन नि सर, थाहा भयो भने सर।
त्यस्तो होइन नि।
अब इन्टरनेटको जमाना छ होइन, अहिले केही कुरा लुकाएर के लुकाउन सकिन्छ जस्तो मलाई लाग्दैन।
ठिक छ।
उसले पनि केही कुरा हुन्छ नि लुकाएर आज लुकाउला भोलि लुकाउला, एक दिन त एक दिन हुन्छ नि, थाहा भइ नै हाल्छ कि सर।
फेरि ऊ गल्फ प्लेयर हो, धेरै ताउती गरेको थाहा भयो भने त उसलाई फेरि ब्याट समातेर बललाई ड्याङ्ग खोपीसम्म पुगाउन आउँछ नि फेरि।
दुइटा प्लेयर भएर पनि थाहा छ।
कुन प्लेयर हो?
म ब्याडमिन्टन, ऊ चाहिँ गल्फ।
ब्याडमिन्टन? ए कस्तो घरमा खेल्ने हो कि भिडियो गेममा?
होइन नि सर, कोर्टमा खेल्ने, ब्याडमिन्टन कोर्टमा।
कोर्टमा? कहाँ खेल्यो? मतलब साथी साथी हो कि नेसनल प्लेयर हो?
नेसनल खेले हो, तर प्लेयर चाहिँ नेसनल त्यो हुन्छ नि, प्लेयरै हो सर, गेम खेलेपछि प्लेयर नै हुन्छ।
प्लेयर होइन। अनि
अब लोकल गेमहरू खेलेको हो, अनि जितेछ सर, घरमा मेडलहरू छ।
जितेछ अहिलेसम्म? टन्नै छ ल, ठिकै छ त्यसो भए त। ल ठिकै छ, अब धेरै क्वेसन सोध्दिनँ मैले, धेरै कुराहरू बुझेँ। अब अहिले दुईजना बाहिर भेटेका छैनन् हो।
होइन, म बिजी भएर उसलाई चाहिँ भेट्न बोलाएको सर खास चाहिँ।
ल अब म रबिनालाई सोध्छु है, अहिलेसम्म सोमा आएर रुल्स तोडेको छ र म्यानेजमेन्टले कहिले गाली गरेको छ, ल किन रुल्स तोड्या भनेर
मलाई याद भएअनुसार त छैन।
हो? ल ल्याउ त,
प्रमाण भयो,
यो मान्छे को हो हेरौँ त। तिमी हो? अब भनौँ ल, याद आयो कि आएन? तोडेको छ कि छैन रुल्स? ल्याउ त,
प्रमाण भयो।
यो मान्छे को हो हेरौँ त। तिमी हो? अब भनौँ ल, याद आयो कि आएन? तोडेको छ कि छैन रुल्स?
छ अनि यहाँ म्यानेजमेन्टबाट कल आएको छ यस्तो उस्तो भनेर, कलै आएको छैन, कल रेकर्ड पनि देखाउनुपर्छ, गाली गरेको छ कि छैन, यस्तो गर्नु हुँदैन है भनेर।
अँ
अँ छ छ, याद आयो।
याद आयो? के हो, नसामा हो कि क्या हो?
होइन।
अनि कस्तो याद नै नहुने भन्ने त अचम्म भयो।
नसामा अरे।
छैन
छ छ, याद भयो।
छैन नि, तोडेको छैन होला, तोडेको छ।
तोडेर।
अनि ब्राउनले कहिले रुल्स तोडेको छ सोको?
म
अनि म्यानेजमेन्टबाट कल आएको छ यस्तो उस्तो है भनेर।
कल चाहिँ आएको छैन सर। अब रुल चाहिँ कहिलेकाहीँ हुनसक्छ, पहिला हाम्रो उसमा कन्टेस्टेन्टहरू अब सरिन थियो, अब मन्दिप थियो, कहिलेकाहीँ तल माथि 19-20 हुन्छ नि त। बोली चाहिँ अलिक चर्को भयो होला, कहिलेकाहीँ मुख छोड्यो होला जस्तो लाग्छ मलाई।
ठिक छ। अनि रविनालाई सोमा कुनै कन्टेस्टेन्टले डिसरेस्पेक्ट गरेर बोलेका छन् एकदम चित्तै दुखाउने गरी भित्र?
मलाई छैन।
अनि सोमा म्यानेजमेन्टले या मैले या कुनै सोको टिम होइन कहिले डिसरेस्पेक्ट गरेछ? छैन। अनि सोमा आइसकेपछि होइन कहिले केही प्रब्लम भएको छ?
त्यस्तो प्रब्लम केही पनि छैन।
छैन। अनि ब्राउनलाई सोमा आइसकेपछि केही प्रब्लम भएको छ? अनि हाम्रो कुनै म्यानेजमेन्टले कहिले डिसरेस्पेक्ट गरेछ?
छैन सर, प्रब्लम भएको छैन। अलिकता हुन्छ, अलिकता शरीरले कपडा चाहिँ गर्ने हुन्छ नि।
म्यानेजमेन्टमा पर्दैन सरी, कन्टेस्टेन्टको कुरा गरेको।
ए ओ घरभित्र बस्दाखेरि अलिक कपडाको इस्यु नसुक्ने।
ए त्यो त कन्टेस्टेन्टको कुरा भइहाल्यो नि होइन, त्यही छ।
छैन छैन,
अनि सत्य सत्य बोलौँ है फेरि।
हस्।
अनि हाउसमा हुँदाखेरि केही प्रब्लम भएको छ? प्रब्लम भएको छैन। ब्राउनलाई
थिएन सर, चिल नै थियो, ठिकै थियो।
केहीमा प्रब्लम छ हामीबाट, यो चाहिँ हामीबाट सोधेको, जस्तो खानपिनको केही प्रब्लम भएको छ यता ब्राउन?
थिएन। अलिकता मलाई चाहिँ अब एक्सर्साइज गर्ने उसमाहरू यता जिम पनि सानो सानो भइदिए भयो हुन्थ्यो जस्तो लाग्थ्यो। अब त्यो टाइममा चाहिँ बडी अलिकता
ब्राउनलाई म टुडिखेल लगेर 10 राउन्ड लाउँछु बिहान बिहान, अनि बल्ल राम्रो अलिक एक्सर्साइज हुन्छ जस्तो लाग्यो मलाई।
अँ
कि कसो एक्सर्साइज हेर्दा बिहानभरि 9 बजीसम्म सुत्या देख्थेँ, एक्सर्साइज भनेर हुन्छ, कस्तो एक्सर्साइज भने अब फेरि
सर अनि हुन्छ नि पाखुराहरू
बाख्राहरू त्यसो भए त हाउसमा आउँदाखेरि यत्रो यत्रो हुनुपर्ने हो त, यत्रो यत्रो छ,
उम्,
त्यो भयो नि त सर, अहिले त्यो ठुलै छ सर, ऊ भयो क्या, ऊ चाहिँ टाइट छैन, अलि लुज भएको छ।
के भयो? टाइट छैन?
हजुर
ठिक छ, टाइट बनाउनु पर्छ। ल ठिकै छ। अब यसो छ, अहिलेसम्म यसो दुईजनालाई बुझ्दाखेरि एक अर्काको बारेमा अलिक कमै थाहा रहेछ। ब्राउनलाई अलिकति बढी थाहा छ, रविनालाई चाहिँ थाहा रहेन रहेछ। तर म यति कुरा भन्छु कि रविना पनि एकदम राम्रो मान्छे हो, ब्राउन पनि एकदम राम्रो मान्छे हो। भोलि गएर दुईजनाले चाहिँ ठिक छ एक अर्कालाई बुझ्यो होइन, माया गर्न खोज्यो या माया गर्न चाह्यो या भोलि गएर जिन्दगी बिताउन चाह्यो भने चाहिँ दुईजनाको कम्बो चाहिँ बेस्ट हुन्छ। हाइटले केही पनि हुँदैन रविना, हाइट भन्ने कुरा भोलि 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 बुढो बुढो भइसकेपछि होइन गाह्रै हुन्छ। अब हेर न यत्रो हाइट छ, यहाँ ढाड अलिकति यस्तो गर्दा पनि दुख्छ होइन, हुन्छ है कहिले काहीँ सुत्दाखेरि यस्तो हुन्छ। हाइटले केही पनि हुँदैन, फाइट ज्यादा हुनु पऱ्यो, मन माया हुनु पऱ्यो क्या, बुझ्यो नि, एकअर्कालाई रेस्पेक्ट हुनु पऱ्यो। कति कुराहरू हुन्छ नि सम्बन्धमा, हरेक कुरा मैले बोलेर पनि हुँदैन क्या। टोलरेन्स हुनु पऱ्यो, पेसेन्ट हुनु पऱ्यो होइन, हार्डवर्किङ हुनु पऱ्यो, फ्युचर प्रुफ हुनु पऱ्यो, सबै कुराहरू। अनि त्यही भएर रविना पनि एकदम राम्रो मान्छे, जसले जति जेसुकै भनोस्, यहाँ सोमा मैले धेरैले भनेको देखेको छु, किनभने रविनालाई मैले 7-8 वर्ष अगाडिदेखि चिन्थेँ, रविनाको कस्तो मान्छे थियो, के गर्थ्यो। तर मैले चाहिँ जति जेसुकै झुट बोल्नु हुँदैन, उसको बनेको चाहिँ कहिले पनि देखिनँ। ऊ 7-8 वर्ष अगाडि जुन मान्छे थियो अहिले पनि त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ रविनाले है। तर रविना भनेपछि एकदम खुला दिलको मान्छे हो। अनि ब्राउन पनि हँसी मजाक गर्छ, आफ्नो ठाउँमा छ होइन, ब्राउन पनि एकदम राम्रो मान्छे हो। दुईजनाले जस वर्कआउट गर्यो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ है मलाई। पब्लिक प्लेटफर्ममा आउँदाखेरि केही नगरे पनि त मान्छेले ताली पनि दिन्छन्, गाली पनि दिन्छन्, त्यसलाई मतलब गर्नु भएन है कति कुरा। त्यही भएर दुईजना यदि चाहन्छ भनेपछि राम्रो कपाल बन्न सकिन्छ। अब अरू कुरा त के भनौँ होइन, फाइनलमा भेटौँला, ड्रेस चेन्ज गरिहालौँ अनि एवार्ड सेरेमनीमा आइहालौँ है। ल good lock दुईजनालाई।
स्योर sir, thank you sir.
नमस्ते सर।
नमस्ते, के छ खबर?
ठिक छ हजुरको?
ठिकै छ, बाँचेको छु। के छ आजकल घुमघाम धेरै छ त?
लास्टै।
भ्याइयो, होल नेपाल भ्याइयो?
नेपाल त अलिक भ्याएन, अलिअलि।
बाहिर भ्याएको छ कि छैन? बाहिर घुमेको थियो?
छैन, इन्डियासम्म।
ए इन्डिया नै घुमिसक्यो?
हजुर,
ए बाबा, ल ठिकै छ।
अँ साँच्चै नै।
दुईजना घुम्ने पऱ्यौँ अनि
अब मण्डपमा बस्दा मात्रै भेटियो होला त्यसो भए त। के छ?
सोच त त्यही थियो, तर यही कारणले मिलेन।
ठिकै छ, ल ठिकै छ।
के कारणले मिलेन?
अब यस्तो छ, यो पालिको सिजन एकदम टफ भयो होइन, यो पालि लगभग लगभग धेरैले रुल्स ब्रेक गरे, त्यसले गर्दाखेरि हामीलाई पनि कति प्रब्लम पर्यो होइन, त्यो सबले देख्दै गएको छ। त्यही भएर तर यस्तो भयो, कपल्सहरू पनि हामीले पनि ठाउँमा सकेनौँ कुन चाहिँ रियल हो कुन चाहिँ फेक हो, कसले चाहिँ माया गर्छन् कसैले माया गर्दैनन् होइन। त्यही भएर मैले आज बोलाएर कन्फर्म गर्न खोजेको हो। के छ डक्टरलाई कतिको एप्रिसिएट गरिन्छ, मतलब कतिको त्यो छ बन्डिङ कस्तो छ?
एकदमै राम्रो छ, अनएक्सपेक्टेड मान्छे आउनु भएको छ लाइफमा।
योभन्दा अगाडि चाहिँ सरिनसँग थियो, योभन्दा अगाडि अरू कोहीसँग थियो कि थिएन त्यस्तो रिलेसन सोभित्र?
सो सरी मात्र।
अनि जस डक्टरलाई नै बेस्ट पाइयो। ल ठिकै छ।
हजुर एकदम।
डक्टरको डेट अफ बर्थ थाहा छ?
डेट अफ बर्थ चाहिँ थाहा छैन, बर्थडे चाहिँ थाहा छ।
कहिले हो?
जुन 9, ए होइन जुलाई 9।
जुन जुलाई 9 हो।
हजुर
ल ठिकै छ। डक्टरको मम ड्याडको नाम थाहा छ?
थाहा छ।
के हो?
मम्मीको नाम चाहिँ तुलसा बस्नेत हो, बाबाको चाहिँ थाहा भएन। बाबाको चाहिँ बाबा पनि डक्टरै हो उहाँको।
के गर्नुहुन्छ थाहा छ बाबा? ए ए ए ए डक्टरको घर थाहा छ कहाँ बस्छ भने डक्टर?
थाहा छ।
थाहा छ, डाक्टरको घर गगी पनि छ यो।
यता
कहाँ हो?
यता बसन्तपुरमा नि हो, अनि उता बनेपा
बनेपा? बनेपामा पनि आफ्नै घर छ?
त्यहाँ बस्नुहुन्छ। अनि क्लिनिक छ क्या उहाँको, त्यहाँ पनि गइरहनुहुन्छ।
ए ए ए गएको छ क्लिनिकमा?
क्लिनिकमा चाहिँ गएको छैन, घर चाहिँ
ए ल ठिकै छ। अनि त्यसपछि लास्ट टाइम डक्टरलाई कल कहिले गरे हो?
बिहान।
बिहान गरे हो।
हजुर
त्योभन्दा अगाडि रेगुलर कल हुन्छ, रेगुलर मेसेज हुन्छ हो?
2-3 घन्टा बोलिरहन्छ
एकचोटि कल रेकर्ड देखाउँ त ल।
फोन लिएर
फोन ल्याउँ न, यस्तो यस्तरी कल गरौँ त।
बोलिरहन्छ।
ए ल ठिकै छ। के अरे अनि डक्टरसँग कतै घुम्न गएको? जस्तै जस्तै
धेरै ठाउँ, पोखरा अनि सैलुङ अनि चितलाङ,
अनि अनि अनि
इन्डिया, जनकपुर,
अनि अनि
भ्याइसक्यो केटालाई भ्याइसक्यो
वीरगन्ज,
अनि
घुमेर है फेरि। अरे म
यादै भएन, धेरै ठाउँ गएको छ।
जस धेरै ठाउँ छ।
सोच्नु घुमेर चाहिँ भ्याइसक्यो यिनीहरू।
हजुर थाहा छ।
अनि घरमा पनि थाहा छ। ल ठिकै छ। म केही क्वेसनहरू सोध्छु। अहिलेसम्म कहिले सोको रुल्स तोडेको छ कि छैन? रुल्स तोडेर गाली खाएको छ कि छैन? सोको टिमले गाली गरेको छ कि छैन?
गाली त होइन, सम्झाउनु भएको थियो।
ए अनि सोमा आउँदा केही प्रब्लम अहिलेसम्म छैन?
छैन
अनि सोमा कुनै कन्टेस्टेन्टले डिसरेस्पेक्ट गरेको त्यस्तो केही कुनै केसहरू?
छैन
सोमा कुनै हाम्रो टिमले, म्यानेजमेन्ट टिमले या डिरेक्टरले या कुनै हाम्रो क्यामेरा पर्सनदेखि कसैले डिसरेस्पेक्ट गरेको? अनि हाउसमा हुँदाखेरि केही समस्याहरू जस्तो कन्टेस्टेन्टले दिएको या म्यानेजमेन्टले दिएको, खानपिनमा केही समस्या हाउसमा हुँदा केही पनि समस्या छैन नि?
छैन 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 छैन
Looking for a way to earn from home without any fees? Allworkjob.com has got you covered. Imagine
घरबाट केही समस्या सोमा आउँदाखेरि यताउति, डक्टरले कुनै समस्या दिएको, टर्चर दिएको, ल है हामी जबरजस्ती कपाल बन्छौँ भनेर छैन नि?
छैन छैन
अनि एउटा कुरा मार्केटमा हल्ला छ होइन, मैले फोटोग्राफ्सहरू पनि ल्याएको छु, मैले अरूहरूलाई पनि देखाएको थिएँ, अब सबैलाई फोटोग्राफ देखाएर त के भनिराख्नु होइन। अनि यहाँ चाहिँ कतिले चाहिँ के भनेको छन् भन्दा मलाई म्यासेज पनि आएको छ होइन, इभन पब्लिक म्यासेजहरू पनि छ धेरै होइन, कमेन्ट्सहरू पनि छ धेरै होइन। यिनीहरू जस्ट सोको टाइटल जित्नलाई जस्ट कपाल बन्यो भन्ने कुराहरू धेरै आएको छ कि यो सत्य हो?
होइन।
किन सत्य होइन? कसरी तिनीहरूको मुख कसरी चुप लाउन सकिन्छ ल भन।
त्यो त भन्नुपर्दा मलाई पनि पर्सनली आउँछ होइन, तर अब लाइक प्रुभै गर्न सकिन्न। हामी we are in love, हामी सँगै छौँ। It's not like हामीलाई टाइटलै चाहिन्छ भने होइन, we respect that, हामी दुवैजनाले रेस्पेक्ट गर्छौँ। अब त्यो टाइटलकै लागि मात्र कसैको मनसँग खेल्नु पनि गलत हो एउटा त। अनि कसरी प्रुभ गर्ने अब?
पोखरासँगै गएको फोटोहरू छ, हालेको छ कि छैन सोसियल मिडियाहरूमा?
हो छ
सोसियल मिडियामा जस जता जता घुम्न गएको छ हालेको छ।
सबै छ।
घरबाट प्रब्लम छैन, भोलि गएर डक्टरले मलाई जबरजस्ती लगायो भन्न त भनिँदैन नि।
छैन छैन छैन, होइन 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 होइन।
सोले जबरजस्ती यो त्यो त हामीलाई थाहा पनि छैन है, है तिमीहरू कता कता घुम्न जान्छ के के थाहा हुँदैन नि त, तर पनि जबरजस्ती कसैले त गरेको छैन नि?
हजुर हजुर छैन छैन छैन।
छैन।
दुवैजना खुसी भएर उहाँको मामुलाई पनि थाहा छ, मेरो मामुलाई पनि थाहा छ, अनि गएको।
डक्टरको फेभरेट कलर कुन थाहा छ?
हजुर Colour blue.
Favourite colour? अनि के प्रिपरेसनै गरेर आएको छ क्या?
होइन थाहा छ, मैले उहाँलाई एकचोटि हाउस हुँदै सोधेको थिएँ, अनि ठ्याक्क
प्रिपरेसन गरेर आएछ अरे।
फेभरेट फुड थाहा छ?
सी मोमो, लाइक फ्राई मोमो मनपर्छ उहाँलाई धेरै, अनि के अरे फ्राइड चिकन पनि हो।
फ्राई। ए लक थाहा छ? फोनको लक थाहा छ?
थाहा छ।
अरे यार, अहिलेको जमानामा फ्राई चिकन कसलाई मन पर्दैन? जसलाई पनि मनपर्छ नि, होइन र?
पासवर्डहरू सबै इन्स्टादेखि सबै फेसबुकहरू सबै छ,
त्यस्तो चाहिँ छैन, तर फोन चाहिँ दिनुहुन्छ जतिखेर माग्यो त्यतिखेर।
जस हेर्न सकिन्छ।
सकिन्छ।
ए यहाँ कसै कसैले या फेक कपाल भन्छन् होइन, यहाँ कोही नजिकै मान्छे है, तिमीहरूको नजिकै मान्छे हो यो। त्यो चाहिँ जे होस् यिनीहरू चाहिँ रियल कपाल होइनन्। डक्टरको पनि बाहिर गर्लफ्रेन्ड छ अनि रोसिकाको पनि बाहिर बोयफ्रेन्ड छ भन्ने कुरा आएको छ होइन नि?
Totally wrong.
जे होस् त्यस्तो केही पनि छैन। ल एउटा क्वेसन सोध्छु, भोलि गएर सोमा आइयो होइन, हाम्रो इच्छा के हुन्छ भने राम्रो कपाल बनोस् भन्ने हुन्छ, राम्रो साथी बनोस् भन्ने हुन्छ, सबैको एउटा बन्डिङ राम्रो होस् भन्ने हुन्छ। तर अहिलेसम्म के देख्यो भन्दाखेरि नि सोमा आइसकेपछि सबैजनामा एक किसिमको मनमुटाव छ, एकले अर्कालाई हेट गर्ने। यहाँसम्म यतिसम्म देख्यो कि इभन पहिलाको सिजन 1 गऱ्यौँ, सिजन 2 गऱ्यौँ, सिजन 3 गऱ्यौँ, अर्को सोहरू गऱ्यौँ, अहिलेसम्म यस्तो सिनेरियो कहिले पनि आएको थिएन। इभन म्यानेजमेन्टलाई सुद्धा नराम्रो भन्ने मान्छे देखेँ है, हुन्छ नि अलिकति नेगेटिभ किसिमले, किन भन्दाखेरि उनीहरूको मनको कुराहरू केही कुरा नभएको हुनाले होइन।
त्यो त अहिले जतासुकै ट्रेन्ड भइरहेछ सोसियल मिडियामा,
त्यही भएर यस्तो केही किसिमको मनमा छ जसले गर्दाखेरि चाहिँ भोलि गएर ल कपल्स हुँदाखेरि त राम्रै भन्ने होइन, सोलाई राम्रै भन्ने, ओहो यो सोले यस्तो गर्यो उस्तो गर्यो, भोलि गएर दुईजनाको मनमुटाव भयो, दुईजना झगडा गरे अरे होइन, भनिसकेपछि सोलाई नराम्रो भन्ने केही कुरा छ?
म्यानेजमेन्टलाई नराम्रो भन्ने, सोलाई राम्रो नभन्ने, नराम्रो भन्ने त्यस्तो छन्।
छैन नि।
हामी बिच यतिको अन्डरस्ट्यान्डिङ चाहिँ के छ भन्दाखेरि फ्युचरमा नहोस् होइन, सकेसम्म नहोस्, तर बाइचान्स हामी छुटिहाल्यौँ भने पनि एकले अर्कालाई नराम्रो भन्ने, सोलाई दोष दिने, त्यस्तो चाहिँ हामीबाट कहिले पनि हुँदैन।
किन छुट्टै प्लान छ?
नाइ नाइ नाइ, त्यसो भन्नु खोजेन। बाइचान्स भनेको नहोस्, सकेसम्म नहोस् होइन, तर त्यसरी अब छुट्टी आफ्नो हुँदा त जसले पनि राम्रो भन्छ नि त, तर छुट्टिसकेपछि चाहिँ यो त यस्तो खालको, यो यस्तो भन्दै हिँड्ने चाहिँ त्यो छैन। र सेन्स अफ रेस्पेक्ट छ हामी बिच पनि।
भोलि गइसकेपछि जस्तो यस्तो हुन्छ कि यहाँ धेरै पनि कस्तो देखिन्छ भन्दाखेरि कपाल बन्ने, भोलि कपाल नभइसकेपछि ब्रेकअप भइसकेपछि ए होइन सो यस्तो चाहिँ यत्तिकै होइन, अनि त्यसपछि लाइभहरू आउने सोमा हामी कपाल चाहिँ यत्तिकै फेक बन्या हौँ, हामीलाई चाहिँ म्यानेजमेन्टले भन्यो, हामीले डिरेक्टरले भन्यो जबरजस्ती कपाल बनाइदियो, जबरजस्ती कपाल बनायो दुईजना होइन, दुईजनाले जबरजस्ती घुम्न जाऊ इन्डिया भन्यो भने होइन, तर आफ्नो चोइस पनि हुन्छ।
होइन। होइन।
तर
तपाईँहरूले टिकटक लाइभमा सोध्नुहुन्थ्यो नि है, स्क्रिप्टेड हो कि के हो कि यो फेक हो कि यो के हो भनेर सोध्नुहुन्थ्यो। आज चाहिँ मेरो यो भिडियो हेर्नु होला, पुरै रियाक्सनमा आज चाहिँ यो भिडियो हेर्नु होला, डिरेक्टर सरको कुरा हेर्नु होला र कन्टेस्टेन्टको कुराहरू सुन्नु होला। त्यस पछाडि के कस्तो लाग्छ तपाईँहरूले भन्नु होला है। हस् नमस्ते।
यहाँ चाहिँ शुद्ध भन्नलाई होइन, यति भनिदिएपछि म शुद्ध भइहालेँ, अनि त्यसपछि सो नराम्रो भइहाल्छ, अनि म पनि बसेँ।
त्यो लाइभ टिकटक लाइभमा चाहिँ के छ कस्तो छ भनेर नसोध्नु होला, हामी बोल्न चाहँदैनौँ, जे बोल्छौँ हामी रियाक्सनमा मात्रै बोलिदिन्छौँ।
तर हाम्रो अडियन्स यति बाठा छन् नि, अडियन्सलाई कहिले पनि हामीले छल गर्नु हुँदैन, जति जेसम्म रेस्पेक्ट गर्नुपर्छ। बरु भोलि छुट्यो भने पनि केही छैन, उहाँको लाइफ हो होइन, मेरो पनि लाइफ छ, उहाँको पनि लाइफ छ, उहाँको पनि राम्रो होस् होइन, मेरो पनि राम्रो होस्, एकअर्कालाई गाली गलोच त गर्दैनौँ नि होइन। पहिला सुरु छुट्टिने प्लान छ कि छैन भन्ने कुरा होइन, छुट्ट्यो
छैन, सकेसम्म त सँगै हुने पछिसम्म फ्युचरमा
अनि त्यसपछि फेरि निर्णय गर्यो अस्ट्रेलिया जाने,
त्यस्तै।
ठिकै छ,
उहाँले नै मलाई अब जाऊ भन्नुभयो, उहाँ पनि मार्चमा आउनुहुन्छ। अनि
ठिकै छ, ठिकै छ होइन। जति जेसुकै भयो भने हामीले देख्ने भने सँगै देख्न पाऊँ होइन, दुईजना कपाल एकदम राम्रो छ, अन्डरस्ट्यान्डिङ छ, एउटै किसिमको भाइब्स पोजेस हुन्छ दुईजनाबाट होइन। तर पनि भने नि नराम्रो नहोस्, किनभने हामी पहिलेदेखि सो बनाइरहेको मान्छे, सोभन्दा अगाडि पनि धेरै काम गरिरहेको मान्छे, यो फिल्डमा एकदम प्रोफेसनल भइसकेको मान्छे होइन।
हजुर।
मान्छेले हामीलाई जे जुन सोबाट चिने पनि हामीले काम त 10 वर्ष 15 वर्ष 20 वर्ष अगाडिदेखि गरिरहेको छौँ होइन। त्यही भएर किन आँच आओस् भनेर मैले सबैलाई आज अलिक बेग्लै किसिमको फाइनल गराउनु खोजेँ होइन। पहिला हामीले दुनियाँदारी यहाँ त्यहाँ गर्थ्यौँ, किनभने त्यो बेला कति अर्कै किसिमको सिनेरियो थियो, यसपालि अर्कै किसिमको सिनेरियो छ। त्यही भएर मैले चाहिँ एकचोटि ल्याएर यिनीलाई सोध्नै पर्ने स्थिति भएर मैले यो आज यो कार्यक्रम आयोजना गरेँ हो। ठिक छ नि, कसैबाट केही समस्या यताउति दुनियाँदारी छैन नि?
छैन।
ल ठिकै छ, एकचोटि म डाइरेक्टरसँग पनि कुरा गर्छु अनि फेरि बोलाउँछु है। हस्।
Hello sir.
Hello, के छ खबर?
एकदम ठिक तपाईँ?
ठिकै छु, बाँचेकै छु, एकदम मुस्कान छ नि त।
होइन, धेरै पछि अब कस्तो त्यो लाइटिङ साइटिङ सेटअपै कस्तो हेर्दाखेरि त्यो सिरियस खालको लाग्यो नि मलाई, त्यो हाँस्ने कि सिरियस हुने त्यो म चाहिँ कन्फ्युज भयो।
ठिक छ, ठिक छ। अनि के छ त खबर रोसिकासँग कस्तो चल्दैछ?
ठिकै छ, चल्दैछ अब, ठिकै छ, राम्रै चल्दैछ भन्नु, खुसी छौँ।
घुमघाम राम्रो छ?
घुमाम त खुब भइरहेछ।
घुमाउने मात्रै हो कि माया नि गर्ने हो फेरि?
यस्तो हो, माया गरेर घुमाएको हो नि, नत्र घुमाउनु त पर्दैन थियो।
अब यस्तो लामो कुरा गर्दिनँ म।
हजुर।
अब पहिलाको सिजनमा मलाई धेरै गर्थ्यो एवार्ड दिनलाई, कस्तो के कसरी अगाडि बढ्ने, सोलाई कसरी एकदम एकदम समृद्ध बनाउने भनेर।
माया गरे घुमाउने हो सबले, गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै, त्यत्तिकै त कसैले घुमाउँदैन।
तर यो सिजनमा अब फर्स्टदेखि कुरा गर्दाखेरि एकदम गाह्रो भयो।
हजुर।
त्यही भएर फाइनलमा आइसकेपछि एकदम दोधारमा भयो, किनभने कति प्रिटेन्डियस कुराहरू पनि भयो, कतिले कपाल जस्तो भनेर देखाउने, कपाल जस्तो नहुने। अब त्यही भएर हाम्रो एवार्डले चाहिँ फेरि धेरै भ्यालु राख्छ है फेरि, त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति मजाले होइन बुझेरै दिउँ भने।
हजुर हजुर।
अनि के छ अब रोसिकासँग जबरजस्ती रिलेसनसिपमा बस्या त होइन नि?
होइन होइन, त्यस्तो जबरजस्ती भन्ने कुरा छैन। I think हाम्रो त्यो बन्ड पनि भयो हो, त्यो उसँगै हुन्छु भनेर सुरु पनि भएको होइन, त्यो यताउतिबाट बिस्तारै बिस्तारै त्यो फिलिङ्स आएको हो।
मैले भने मेरो टाइपको त्यो फिजिकली नभए तापनि त्यो मनै मन परेर सबै कुरा धेरै भएको हो। त्यहाँदेखि जबरजस्ती चाहिँ होइन, भन्नु नै पर्दैन, मनमा माया छ। अहिले भने जसरी अब इन्गेजमेन्टको प्लान पनि थियो, परिवार पनि भेटिसक्नु भयो होइन। भने जसरी अब त्यही अब हाम्रो गाह्रो परेको उहाँको परिवार आउनुभएको थियो, त्यसको राम्रो छ। अब अनफर्चुनेटली अब त्यो हजुरआमाको इन्सिडेन्टले गर्दाखेरि भएन भन्ने हो। अब त्यसले देख्दाखेरि सिनारीमा देख्दाखेरि चाहिँ सायद अलिकति फेक हो कि भन्ने खालको देखिने खालको कुरा निस्क्यो भने बुझेँ, तर त्यो अब कसैको बित्नेमा त हाम्रो मान्छेहरूको त हात छैन त्यसमा। त्यो एट the and still त्यही नै छ प्लान। अब एक वर्षमा डिले भयो भन्ने कुरा, माया त्यही नै छ, फ्यामिलीहरूको भेटघाट त्यस्तै छ, सेम छ।
के पर्दैन त? मलाई चाहिँ यहाँ चाहिँ अब पर्सनल टेक्स्टहरूमा पनि धेरै कुराहरू आउँछन् होइन, अनि कतिले फोटो पठाउँछन्, के पठाउँछन् होइन, सबै कुरामा त विश्वास चाहिँ गर्दिनँ। अब मान्छे स्वयं अगाडि हुँदाखेरि मैले बुझ्नु पऱ्यो होइन। यहाँ चाहिँ कतिले के भन्यो भन्दाखेरि डक्टरले चाहिँ एकदम फेक लभ गरे हो, रोसिकाले पनि एकदम फेक लभ गरे हो, यिनीहरूलाई चाहिँ सोमा अगाडि बढ्नु छ, टाइटल जित्नु छ भनेर इभन यहीँको नजिकको अब कन्टेस्टेन्ट भनौँ कि के भनौँ, अब म झगडा गराउन चाहदिनँ, तिनीहरूले प्लस यहाँ म्यासेजमा पनि धेरै आएका छन् होइन, यिनीहरू जस्ट जोडी बनेर अगाडि टाइटल जित्नलाई
हजुर हजुर हजुर।
मलाई पनि थाहा छ त्यो कसले भनेको भन्ने कुरा, तर म भन्दिनँ यहाँ, मिल्दैन मैले भन्नु।
भन्ने कुरा छ। तर त्यही हो, एकदम सबै कुरा फेक हो, देखावटी हो, अनि यो देखाउनलाई मात्रै यिनीहरूको सबै यो चाल हो भन्ने के हो यो कुरा?
अब भर्खर भन्यो भने कन्टेस्टेन्ट नजिकै भन्यो भने म अनेस्टली भन्दाखेरि म त्यो फिल्टर गरेर पनि भन्दिनँ, म नराम्रो राम्रो भन्नु आउँदैन, राम्रो नराम्रो भन्नु आउँदैन। यसो अरूलाई हेर्दाखेरि सबसे रियल हाम्रै लाग्छ, किनभने हाम्रो रियलै हो भन्ने कुरा। अरू कसैलाई घुमघाम गरेको देख्दिनँ, भेटघाट देख्दिनँ, सोमै तपाईँको जति छ त्यो बाहेक केही पनि देखेन। यत्रो कपाल राउन्डमा तिमीहरू बाहिर जान सक्थ्यो, हामी कोही बाहिर गयो कोही पनि देखेन मैले, बाहिर भेटघाट छैन। सोको लागि सेल्फिसनेस थियो होला सायद, त्यो पनि भयो होला भन्ने लाग्छ मलाई। अरू कुरा अब अर्को कुरा छोडेर मेरो कुरा गर्दाखेरि पनि अब एक जस्तै हामीले भन्यो त्यो फ्यामिली इन्भल्भ गरेर यो सबै गर्नु पर्दैन थियो, सोको लागि फेक हो भन्दाखेरि। अनि एटलिस्ट यति यो पोइन्टमा आएर मैले नोटिस पनि गरेँ हो, त्यो पहिला सबैजना मिलेर एउटै घरमा बस्नेहरू पनि अहिले आएर अलिकति कपाल कपाल छुट्टेको जस्तो लाग्यो। किन छुट्यो भन्दाखेरि I think त्यही टाइटलको कुराले हो कि, सो जित्ने भन्ने त्यो जितहरूको कुराहरूले हो कि, त्यो पर्सनल इगोहरूमा पनि हो कि, यसो हुन्छ। अब हार जित जसको पनि हुन्छ। अब त्यो हामी सुरुमा आउँदा 10-20 जना थियो होला, त्यसबाट सुरु भएर दुईजना हुने हो किङ एन्ड क्विन भन्ने कुरा। त्यो पनि यहाँ यति अगाडि आउँछ भने मैले पनि सोचेको थिएन। अब यति अगाडि आएपछि सायद अलिकति कम्पिटिसनको फिलिङमा पनि भनेको हो कि भन्ने कुरा, किनकि यत्रो दिनमा मैले हाउसमा पनि नोटिस गरेँ, हामीले कसैको कुरा पनि काटेनौँ, केही पनि भनेनौँ, कसै नराम्रो पनि भनेनौँ, किनकि म यहाँ माया गर्न आएको, म हेट फैलाउन आएको, दुनियाँलाई नराम्रो भन्न आएको होइन। तर त्यसमा पनि कतिजना के के भनेको कुरा देखियो होइन, हामी त बाहिर थियो, हामीले पनि एपिसोडै हेऱ्यौँ, अब यस्तो भनेको रहेछ भन्दाखेरि घर हाउसमा बस्दाखेरि ठिकै खासै कसैले केही नभन्ने मान्छेहरू पनि के के भनेको रहेछ भन्ने कुरा गर्दाखेरि त्यो पनि मलाई लागेर चाहिँ एट this point नजिकै मान्छे र साथीभाइ चाहिँ अलिकति गन्दिनँ होला म, जुन जुन कुरा हाम्रो बारेमा भएको छ त्यो हिसाबले। मैले किनकि सोमा कसैलाई केही नराम्रो पनि भनिनँ, केही भन्न पर्सनल कुराहरू पनि त्यो सबै देखेर चाहिँ अब नजिकको मान्छे चाहिँ भन्न चाहिँ मलाई मन छैन मनबाट भन्दाखेरि।
ठिक छ, ठिक छ।
नजिकैको रोसिका हो, ऊ पाएँ म खुसी छु।
आफ्नो भने कोही हुँदैनन्, कहिलेकाहीँ त आफ्नो आमा बुवासँग पनि चित्त बुझ्दैन क्या, तर पछि जति जेसुकै भए पनि एउटा रिस शान्त भएपछि हो आमा बुवा हो नि त, भगवान् भने भगवानै हो नि त होइन।
हजुर हजुर हजुर
तर जति भगवान् भए पनि आज फुल चढाउने भोलि ढुङ्गा हान्ने काम गर्छन् क्या। यहाँ चाहिँ मैले पर्सनल एक्सपिरियन्स गरेँ हो होइन।
हजुर।
ठिकै छ, केही छैन। अब रोसिकाको फोन नम्बर थाहा छ? कन्ट्याक्ट छ?
थाहा छ, कन्ट्रोल त हुँदैन सर, मलाई मम्मी ड्याडी र मेरो भाइ कसै पनि कन्ट्रोल छैन। यो यस्तो यस्तो मोडर्न जमानामा आएर त्यो गर्नु पर्दैन। आजकल पनि कसले कागजपत्र लेख्छ र भने जस्तो त हुन्छ, मेसेज गइहाल्छ क्या।
फेभरेट फुड के हो रोसिकाको?
ससेज बस ससेज जहिले पनि त्यही खानुपर्छ।
तपाईँको
मेरो अब यस्तो युजली पिज्जा पनि मनपर्छ, मोमो पनि मनपर्छ,
सही भनेपछि।
फेभरेट कलर तपाईँको?
ब्लू
ब्लू। रोसिकाको के हो?
त्यो पिङ्क हो, तर ब्ल्याकमा ड्रेसमा चाहिँ ब्ल्याक हो, ब्ल्याक र पिङ्क दुइटा मिक्स हुन्छ।
ठिक छ, ठिक छ। मम ड्याडीले के गर्नुहुन्छ रोसिका थाहा छ?
ड्याडी डक्टर हो, मम्मी स्टे होम।
ए, कुरा भएको छ अहिलेसम्म ममसँग?
मम्मीसँग मजाले कुरा भएको, भेटघाटै भएको छ।
अब ठिक छ, म केही क्वेसनहरू सोध्छु, तपाईँलाई जे लाग्छ त्यही भन्नुहोस् ल।
हजुर।
सोमा कहिले रुल्स ब्रेक गरिएको छ र म्यानेजमेन्टबाट हल्का सम्झा बुझाएको गाली गरेको त्यस्तो केही छ अहिलेसम्म रुल्स ब्रेक गरेको?
त्यस्तो केही गरे जस्तो मलाई लाग्दैन। मैले होइन, I think युट्युबमा भिडियो हाल्न मिल्दैन भन्ने थियो क्या अरे, त्यो कुरामा चाहिँ मैले एउटा त्यो 1 मिनटको एउटा भिडियो चाहिँ हालेको छु क्या अरे, त्यो पनि त्यो रिल्स बराबर के हो भनेर मैले वास्तवमा नभएर अरूलाई चाहिँ भिडियो हाल्यो, लाइभ गयो कि भन्ने प्रब्लम हुन्थ्यो। त्यो बाहेक अरू रुलै ब्रेक त खासै लागेन मलाई।
अनि सोमा आउँदा केही प्रब्लम भएको छ अहिलेसम्म?
आउँदाखेरि
सोमा आउँदा या त्यही क्रममा होइन कन्टिन्यू भइराख्दाखेरि केही प्रब्लमहरू जसले गर्दाखेरि सोले नराम्रो गरेको भनौँ न।
होइन त्यस्तो त I don't think solely overall. म त किन भन्दाखेरि रोसिका भेट्यो भने खुसी नभए रियलमा भेट्दिनँ थियो होला भने त्यो एउटा भयो। सँगसँगै I think त्यो घरमा बस्दाखेरि त्यो एउटा भ्याल्यु हुन्छ नि आफ्नो घरको परिवारको, त्यो पनि धेरै देखि सँगैसँगै फ्रिडमको त यस्तो मलाई रियलाइज भयो नि, म घुमिराख्ने मान्छेलाई त्यो रियलाइज भयो। I think एउटा एक्सपिरियन्स पनि यति राम्रो एक्सपिरियन्स भयो, माया पाएँ सँगसँगै धेरै एक्सपिरियन्स पनि पाएँ, अलिअलि कोही पनि फ्रेन्डसिपहरू पनि राम्रै भयो भनौँ न ओभरअल।
सोमा कुनै कन्टेस्टेन्टले एकदम डिसरेस्पेक्ट गरेको त्यस्तो केही कुनै क्षण छ?
यस्तो अब अलिअलि टाटुम टुकुम पऱ्यो, को कोसँग पऱ्यो भन्ने कुरा हो, तर म पर्सनली लिँदिनँ किन भन्दाखेरि मलाई पनि आफै रियलाइज भनेको म पनि युजली त्यस्तो रिसाइहाल्ने मान्छे होइन, चाहिए मात्र रिसाउने हो। अब त्यो इन्भाइरोमेन्टमा त्यो मान्छेलाई देखेर त्यही कुरा वरिपरि घुमिरहेपछि धेरै कुरा घुमेर रिस पनि उठ्ने रहेछ, त्यो रियलाइज गर्छु। एन्ड ओभरअल ठिक छ भन्ने मनमुटाव चाहिँ केही छैन। एउटा मैले पनि कसैसँग झगडा गरेँ, एक दुईजनासँग गरेँ होला, त्यति बेला जोकको रिसमा हो, पछि मनमा त्यस्तो केही पनि छैन। उनीहरूले राम्रो गरोस्, म राम्रो गर्छु भन्ने नै छ मनबाट चाहिँ।
अनि सोको म्यानेजमेन्टले या डिरेक्टरले या कोही क्यामेरा पर्सनले डिसरेस्पेक्ट गरेको त्यस्तो केही छ?
त्यस्तो चाहिँ छैन। I think over throughout the टाइममा कहिले पनि त्यस्तो त भएन, जहिले पनि it was very actually भन्दाखेरि फ्रेन्डली इन्भाइरोमेन्ट छ, एकदमै पोजिटिभ।
अनि हाउसमा हुँदाखेरि केही प्रब्लमहरू जस्तो खाना नपाएको, यो नपाएको?
त्यो त छैन, कहिले पनि भएन। अब त हामी बिच कसले सफा गर्ने, कसले खाना बनाउने भन्ने त्यो डिस्कसन हुन्थ्यो, तर यो छैन त्यो छैन भनेर म्यानेजमेन्ट त खासै त के त्यस्तो कम्प्लेन पनि छैन, ठिकै छ।
ठिक छ, अब धेरै कुरा कोट्याएर पनि हुँदैन होइन।
हजुर
अनि रोसिकाको फोनको पासवर्ड थाहा छ?
थाहा छ, त्यसलाई मेरो थाहा छ।
जस सबैतिर एसेस छ।
त्यो ओपनै छ, चाहिएको बेला उसले नि हेर्छ, चाहिएको बेला मैले नि हेर्छु।
ठिक छ, बर्थडे थाहा छ कहिले भनेर?
त्यसको पासवर्डै थियो, पासवर्डै बर्थडेको दिनकै हो।
जस अनि घुमघाम चाहिँ कहाँ कहाँ घुमघाम भएको छ अहिलेसम्म?
अहिलेसम्म घुम्यो, पोखरा सुरु भयो, पोखरा, अनि त्यसपछि धाप ड्याम, यता चितलाङ, कुलेखानी, काठमाडौँ वरिपरि त घुम्ने हुन्छ हामी। खानाहरूलाई सी फुड पुरा मनपर्छ, अन्त मेन ससेज, अब त्यही खानालाई जुन ठाउँमा पनि ससेज खानुपर्ने हुन्छ, यिनीहरू खानु।
ठिक छ, अब म एउटा कुरा भन्छु डक्टरलाई।
हजुर
ठिक छ, अब दुईजनाको बन्डिङ राम्रो छ भनेपछि म के रिक्वेस्ट गर्छु भन्दाखेरि यसो सानोतिनो भ्लग बनाउने क्या, किनभने जति जेसुकै पनि हाम्रो सो अरूले पनि हेर्छन्, अरूले हेरिसकेपछि डक्टर रोसिकाले अब हाम्रो सो सकिसकेपछि के गर्छन् भन्ने कुराहरू एकदम उत्सुकता हुन्छ क्या, कहाँ छन्, के गर्दैछन्, ला कता गयो भने।
हजुर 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 हजुर
त्यही भएर त्यो बनाएर हालेपछि मलाई जहाँसम्म लाग्छ हाम्रो अडियन्सहरूले पनि
त्यस्तो हुन्छ क्या कन्टेस्टेन्टहरूलाई। जस्तो रोसिका र डक्टरको अब फेभरेट मन पराउने उयो पनि त छ नि त, भ्युवर्सहरू पनि छ नि त। त्यो भ्युवर्सहरूलाई चाहिँ यो ब्लाइन्ड डेट यो the बस सकिएदेखि चाहिँ के गर्छन् भनेर चाहिँ त्यो जान्नको लागि उनीहरूलाई इच्छुक हुन्छ। त्यही भएर त्यो भिडियो बनाएर हालिदिने भनेको, हाल्दा पनि भयो नहाल्दा पनि भयो।
अपडेट दिन पाउँछन्, किनभने यो सो सकिसकेपछि हामीले अपडेट दिन सक्दैनौँ। त्यही त्यो गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
हजुर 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 त्यो पनि हो। मलाई पनि पर्सनली त्यो मेसेजहरू आइरहन्छ, भ्लग चाहियो, रोसिका डक्टरको भ्लग चाहियो भनेर भन्नुहुन्छ। अनि त्यो युट्युबमा पनि कतिवटा कमेन्टमा आउनु भएको छ क्या। अनि तर फेरि यस्तो युट्युबको च्यानल त पहिल्यैदेखि थियो मेरो, डक्टर धर्मराज कार्की नै छ, त्यही छ।
के छ च्यानल बनाएको छ? के छ नाम? ए
अन्त पहिले मलाई त फेरि यस्तो हुन्छ, हाल्न त मलाई नि मन छ, तर फेरि सोको एउटा कन्ट्याक्ट हुन्छ मिल्दैन भन्ने छ नि त, त्यो पनि format after the show is different भनेर।
मिल्दैन मिल्दैन।
अन्त अलिअलि खिचेर राखेको छ, तर हामीले हुन्छ नि हाम्रो मेमोरीको लागि हो हुन त, त्यो पनि अवश्य युट्युबमा छानेर।
अनि ल ठिक छ, अब अस्तिसम्म एउटा कुरा भएको थियो, इङ्गेजमेन्ट गर्ने, अब विडम्बनावश त्यो हुन पाएन, अब रोसिका पनि बाहिर जाँदैछ, यसमा के भन्नु छ?
अब यस्तो भयो कि सर, अब त्यसमा चाहिँ के भयो भन्दाखेरि फर्स्टमा त अब ऊ जान्छ नि भनेर मैले एक्सेप्टै गरिसकेको थिएँ होइन, किन कपाल लाउनुबाट निस्किँदाखेरि मैले भनेको अलिकति कपाल लाउनमा बस्दाखेरि अलिक टाइम पनि स्पेन्ड गर्न पाउँछ भन्ने हिसाबले मैले एक्सेप्ट पनि गरिसकेको थिएँ। फेरि बिचमा उसले डिसिजन गर्यो कि नजाने भनेर फ्यामिलीसँग पनि कुरा गरिसकेको थिएँ। एन्ड then ठिक छ नजाने भने इङ्गेजमेन्ट गर्ने पनि कुरा भयो। त्यसपछि अब फेरि मार्चमा, फेरि मार्च इन्टेकमा मेरो पनि दुईजना सँगै जाने नै कुरा भयो। त्यसमा पनि अब फेरि मिक्स म्याक्स हुँदा हुँदै यता इङ्गेजमेन्टको सबै तयारी हुँदा हुँदा पनि के भन्ने, अब अलिअलि आफूलाई पनि अलिकति अलिक फनी पनि लाग्यो भने, किन भन्दाखेरि अब यत्रो प्रिपरेसन गरेर लास्टमा भएन भन्ने कुरा। तर सँगैसँगै अब हजुरआमा पनि बित्नु भयो।
कतिले के भन्छन् भन्दा यिनीहरूले गर्न जति गरे अनि एउटा नाटक देखायो भन्छन्।
यस्तो कुरा म भन्छु सर, अब यो सोकै कन्सेप्टमा भन्ने भनेदेखि जति नै जे भयो नि ममा यतिको त लाग्छ कि म एउटा सोको लागि आफ्नो हजुरआमालाई मार्दिनँ, यतिको चाहिँ जति पनि मान्छेले गर्छ क्या, जति नै जे भए पनि बरु अरू केही झगडा परेको रिजन भयो त्यो हुन्थ्यो होला कि परिवारलाई भेटाएर यति सबै गरेर लास्टमा त्यो यतिकै मुखको लागि मात्रै हजुरआमा बितेको भन्दा चाहिँ म चाहिँ त्योबाट हुँदैन सर। मेरो लागि सो ठुलो छ, म रेस्पेक्ट छ सोलाई, तर मेरो परिवार जति म के पनि भ्यालु गर्दिनँ सर लाइफमा।
त्यो त परिवारभन्दा माथि केही पनि हुँदैन।
हजुर
ठिक छ, अब एकचोटि रोसिकासँग पनि भेटौँ न, एकचोटि रोसिकालाई बोलाइदिउँ त। ल ठिकै छ, अब हाँसी मजाक एउटा ठाउँमा छ होइन। अब यस्तो छ, यहाँ चाहिँ पहिलादेखिको कुरा गर्छु है म। पहिला यो सिजनमादेखि लिएर यो ब्लाइन्डेड सोमा पनि धेरै कपल्सहरू बने। मैले सायद योभन्दा राम्रो पनि कपाल देखेँ होला, योभन्दा नराम्रो कपाल पनि देखेँ होला। तर के हुन्छ भन्दाखेरि जहिले पनि राम्रो हुँदा सबै कुरा राम्रो भइरहेको हुन्छ, नराम्रो भइसकेपछि त्यो जस्तो नराम्रो कहिले पनि देखेको छैन क्या।
हजुर
किनभने अब अहिले दुईजना साथमा छौँ होइन, साथमा हुँदाखेरि चाहिँ साथी जस्तो हुने होइन, सब कुरा एक्सेप्ट गर्ने, अनि लास्टमा गइसके टुटिसकेपछि यो यस्तो यो उस्तो तँ उस्तो यो उस्तो, अनि के बन्द गर्ने थाहा छ सबभन्दा नराम्रो कुरा सोमा हामी यतिकै कपाल बन्दिया हो भनिदिने, त्यस्तो हो।
सोलाई भन्नु अहिलेलाई सोफा हेर्दाखेरि त छुट्टिँदै छुट्टिँदैन भन्ने नै प्लान छ होइन, किनकि अफकोर्स अब यत्रो अगाडि बढिसकेपछि छुट्टिने कुरा नै आउँदैन। एन्ड then of course Nepali कल्चरमा divorce and all this is very uncommon, खासै म पनि बिलिभ गर्दिनँ डिभोर्स भन्ने कुरा भने होइन। त्यो बिहेसम्म कुरा फेरि इन केस भन्ने कुरामा यदि तपाईँले भन्नुहुन्छ भने, किनकि मलाई ऊमा चाहिँ यति भरोसा छ, किन भन्दाखेरि अस्ति नै पनि तपाईँलाई भेट्दाखेरि उसले चाहिँ शरीरको बारेमा सोध्नु भयो नि एक्सको बारेमा, उसले मलाई त्यस्तो नराम्रो केही पनि छैन भनेर जस्तो बोल्यो नि, अनि त्यो मलाई मोमेन्ट हिट हानेछ क्या। त्यसले गर्दा पनि मलाई लाग्दैन उसले त्यस्तो केही भन्छ र मलाई म त्यो भन्न सक्दिनँ, किनकि माया गर्ने बेला माया गर्ने, पछि आएर सक्दिनँ भन्ने कुरा आयो। अनि सोमा त के भन्ने र, अब जबरजस्ती बाँधेर राखेको होइन के होइन के, I think हामी अडल्ट मान्छे भएको, I think हाम्रो आफ्नै डिसिजन हुन्छ।
किनभने यस्तो देखेँ कि मैले यहाँ पढे लेखेको मान्छेको विचार अर्कै देखेँ, होइन? अब अनपढ भन्न मिल्दैन, अब उनीहरू पनि कारणवश पढ्न नपाएका हुन सक्छन्, ज्ञान लिन, म ज्ञान लिन भन्छु क्या, नलेज भन्छु क्या, नलेज लिन नपाएका मान्छेहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि अलिकति बुझ्दै नबुझ्ने क्या होइन, अरूलाई आरोप
हजुर। हजुर।
हो, रियल्ली।
प्रत्यारोप गर्ने त्यो चाहिँ चलन मैले धेरै देखाएको छु। त्यस्तो हुन्छ कि हुँदैन भन्ने कुराहरू हो।
त्यो चाहिँ अलिकति भिक्टिम मान्छे भनौँ न, आफूले केही गल्ती गरेकोमा एक्सेप्ट गर्न नसक्ने, यसलाई दोष दिने, उसलाई त्यो हुन्छ नि एक्जाममा त्यो नपढेर जाने क्वेसन गाह्रो भयो भन्ने खालको क्या, आफ्नो मेहनत पुग्नु पऱ्यो, आफूले राम्रो गर्नु पऱ्यो।
अनि म यति भन्छु कि भोलि गएर सपोज दुईजनाको बिचमा नराम्रो भयो भने एक अर्कालाई गाली कहिले पनि गर्दिनँ है, अनि सोलाई पनि गाली गर्दिनँ, किनभने सोमा आइसकेपछि मैले फेरि पनि भन्छु सोले धेरै कुरा दिएको छ होइन, कन्डिसनले पनि धेरै एफोर्ट लाग्छन्, बोथ साइड छ, तर सोलाई गाली गर्ने पनि कारण केही पनि छैन, किन राम्रो हुँदा राम्रो छ अनि नराम्रो हुँदाखेरि सबै नराम्रो भन्दै हिँड्ने यस्तो उस्तो भन्नु चाहिँ हुँदैन।
नेभर, कहिले पनि हजुर। हो।
अलवेज पोजिटिभ म भन्दै जान्छु, जहिले पनि
हजुर।
हजुर,
पोजिटिभ हुनुपर्छ होइन। अनि त्यसपछि डक्टरले जबरजस्ती पोखरा लगायो हो,
होइन, मैले बरु आफै जाऊँ भने हो।
जबरजस्ती इन्डिया लगायो हो, लगाएको छैन नि।
होइन, छैन,
भोलि गएर मलाई डक्टरले जबरजस्ती इन्डिया लगायो जबरजस्ती भन्ने कुरा त आउँदैन नि, सोले जबरजस्ती पठायो भन्ने त कुरा आउँदैन नि।
आउँदैन, आउँदैन, आउँदैन।
यो त हामीलाई थाहा पनि थिएन है फेरि, यो त यो सबै पर्सनल कुराहरू हो,
हजुर, हामी आफै गएको।
हजुर।
हजुर, ठिक छ।
जस्ट मैले थाहा पाएँ मैले सोधे मात्रै हो, प्रब्लम कहीँ केहीबाट आउँदैन होइन, ठिकै छ। अब यस्तो हुन्छ, अब हामी पनि चाहन्छौँ कि दुईजनाको राम्रो कपाल होस् होइन, अनि राम्रो बन्डिङ होस् होइन।
हजुर,
जति जसो पनि धेरैजना मान्छेले सोमा आउँदा आउँदा पनि चिनेका छन्, त्यही भएर उनीहरूलाई चाहिँ जहिले रेस्पेक्ट गर्नु भन्छु कि म।
हजुर।
त्यो चाहिँ हो सर। I think हामी पनि बाटोमा भेट्दा कतिजना हामी भेट सो हेर्नुहुन्छ भनेर हामीलाई खुसी लाग्छ भेट्दाखेरि, अन्त कतिजनाले देख्नु हुँदो रहेछ कमेन्ट या मेसेज पनि गर्ने खुसी लाग्छ त्यो छैन हुँदाखेरि राम्रो, हामी डुलिरहेको हुन्छ, घुमिरहेको हुन्छ।
अझ थ्याङ्कफुल छौँ कि सोमा आएर यसरी हामी कपाल भइरहेछौँ होइन, अनि फ्युचरमा पनि होस्।
ठिक छ। अब यस्तो हुन्छ, अब अहिलेको अहिले नै केही भइहालेको भए चाहिँ अझै कन्फर्मेसन हुन्थ्यो, अब पछिको कुरा भविष्य कसले देखाएको छ र होइन, आफ्नो लाइफ एन्ड डेथको त ठेगान छैन है।
हजुर, लाइक अब हामीले नि इङ्गेजमेन्ट गर्ने नै भने हो नि त होइन, तर अचानक अब हजुरआमाको डेट हुँदा अभियसली हामी फोर्सफुली त जान सक्दैनौँ नि त, त्यहाँसम्म सोचेको हो, तर केही छैन, पोस्टपोन भएको हो नि त। It's not like हामी असँगै।
अन्य केटाहरूसँग टिकटक बनाउने अनि डक्टरलाई जेलस बनाउने, डक्टर पनि यहाँ अरू केटीसँग अरूलाई गर्दै अनि टिकटक बनाउने, त रोसिकालाई जेलस बनाउने, त्यस्तो त हुँदैन नि।
म जहिले पनि उहाँलाई के भन्छु भन्दाखेरि मलाई चिट नगर्नु होइन, बरु तपाईँको मन बदलिहाल्यो भने मलाई मुखैमा भनिदिनु होइन, किनकि मान्छे त मन त हो बदलिहाल्छ नि, अनि बरु त्यो भन्नुभन्दा नि मलाई मेरो पछाडि त्यस्तो केही गर्नुभन्दा नि बरु मलाई भनिदिनु।
मन त हो बदलिहाल्छ, त्यो पनि बदलिन्छ। अन्त के भनिस् त बदलिँदैन, त्यस्तो हुँदैन भाइ, कमिटमेन्ट दिएपछि दियो सक्यो, तँसँग छु तँसँगै छु सक्यो।
नाइ, त्यस्तो भने
अनि जेलस बनाउनु त्यस्तो गाह्रो नगर, मलाई मन पर्दैन।
मेच्योर कपाल के, म चाइल्डिस भएँ नि, उहाँले मलाई मेच्योर बनाइसक्नुभयो।
एउटा कुरा चाहिँ मैले एकदम नोटिस गरेको छु, रोसिका चाहिँ जबसम्म डक्टरसँग आएको छ नि होइन, तबदेखि चाहिँ धेरै नै चेन्ज देखाएको छ, हल्का मात्रै होइन। कस्तो पहिला कस्तो अर्कै टाइपको थियो, अहिले चाहिँ कस्तो हुन्छ नि, अलिक मेच्योर्ड हो कि कस्तो कस्तो हुन्छ नि, यो मान्छे यस्तोसँग पनि हुनसक्छ, यस्तो त थिएन होइन, राज चाहिँ छ है केही।
मैले पनि डिफ्रेन्स,
अनि ठिक छ, डक्टरमा पनि मैले हल्का फुल्का रोसिका अलिक अर्कोसँग बोल्दाखेरि हल्का जेलसी चाहिँ देख्छु होइन, ऊ देखाउन नखोजे पनि देखिन्छ कि फेसमा।
तर मैले पनि डिफ्रेन्स होइन, हुन्छ सर अटोमेटिकली होइन त्यो त।
ठिकै छ, अब प्रब्लम केही आउँदैन, भोलि गएर केही नराम्रो नहोस् होइन, भोलि गएर के अरे सोमा ए सो मेरो यस्तो यो जोडी बनाइदियो, मलाई जबरजस्ती बनाइदियो, अझै के अरे कपालले हुन त यस्तो छैन, पहिला जति जसो भने सिबीको कुरा गर्दाखेरि अब जति जसो भने हाम्रो फेरि राम्रै टर्म छ,
ओइ फुट्दैछ हौ।
हजुर।
अस्ति म गएर भेटे पनि हो होइन, कहिलेकाहीँ यस्तै हुन्छ, झगडा हुन्छ, झगडा रिस कसलाई पोखौँ भनेर यताउति भन्ने कुरो, त्यो त जे पनि राम्रो मान्छे हो,
हामीले देखायो टिकटकमा देखाइहाल्छ बिच।
हजुर।
एकदम राम्रो मान्छे हो।
हजुर।
अनि त्यही भएर यस्तो त हुँदैन रोसिकाले उता ए भन्दै अनि त्यसपछि मेरो कपाल यो डक्टरसँग बनायो यति पैसा लियो उति पैसा,
हुँदैन, हुँदैन।
अब त्यो जस्तो लाग्छ।
त्यस्तो चाहिँ कन्डिसन नहोस्। मेन हाम्रो मोटो भनेपछि एकदम क्लियर छ, अनि दुईजनाको कपाल फरेभर रहोस् है। अनि अरू केही भन्नु मन छ भने केही भन्नु मन छ?
छैन, त्यो त भन्नुभयो नि भर्खर, त्यो सोलाई गाली गर्ने, I think त्यो भन्ने मान्छे नै हुन्छ, नभन्ने मान्छे, तर कस्तो क्यारेक्टर कस्तो भन्ने नि डिफाइन गर्छ भन्ने कुरा हुन्छ त्यसमा। I don't think हामी त्यस्तो छौँ कि यो दुनियाँले कुरा गर्दाखेरि सुनेर त हामी यहाँ उनीहरूलाई इग्नोर गर्ने मान्छेहरू हो।
हुँदामा त राम्रो भन्ने नि।
त्यसमाथि अझ हामीलाई केही नराम्रो भएकै छैन भनेदेखि I don't think अहिलेसम्म पछिको दिन थाहा छैन, अहिलेसम्म चाहिँ सोमा कसैले केही नराम्रो गरेको पनि छैन, नराम्रो भएको पनि छैन, the whole टिमसँग नै कोहीसँग वाद विवाद यस्तो नि केही भएको
अब पछि
छैन, गुड टर्म्स छ सबैसँग,
छैन। I think सबै पर्फेक्टै छ।
ल ठिकै छ, अब
सबैजना एउटा फ्यामिली जसरी बसेका छौँ के हुन्छ नि, दबोस भन्ने बित्तिकै अब कसरी त्यो बोन्डिङ भयो, 1 इयर भइसक्यो, अनि फ्यामिलीको बोन्ड चाहिँ मलाई साँच्चै रुन मन लाग्छ जस्तो कुरा गरेँ कि होइन, अब चाहिँ जाँदै पनि छु, अचानक नजाने भने हो।
नरुबे मेकअप बिग्रिन्छ।
ल ठिकै छ, अब तपाईँहरू पनि रेडी हुनुहोस्, ड्रेस चेन्ज गर्नु छ भने गरोस् होइन, अनि एवार्ड फङ्सनको लागि ट्याक्क तयार भएर आइहाल्नुहोस् है।
हजुर हजुर हस्, तपाईँ मेकअप गर्नु टाइम लाग्छ होला नि? ठिक छ, हस्, thank you.
ल ल हस्, अहिले लागिहाल्यो।
Thank you.
ल सक्यो अब अन्तर्वार्ता आयो, अब एवार्ड सेरोमनीमा आयो है।
अनि भन्नु पाइँदैन
अब
एकदमै ठिक छ।
तर कस्तो लागिरहेको छ त फाइनलमा आएर?
म त एकदमै एक्साइटेड छु।
किनभने
कार त खत्रै लिएर आयो रिजर्भ गरेर।
मलाई जहाँसम्म लाग्छ तर लाग्छ मेरो नमिने त।
आउनुहोस् रानी साहिबा, आउनु, खै हात दिनुहोस् यहाँ।
एकैजनालाई क्या? Oh my God.
आज त यो के हो, मेरो लागि यो हट भइरहेको क्या हो?
मलाई त्यो मात्र मतलब हो कि अरू के को बाल छैन मलाई।
सरले पठाइदिएको गाडी के तँलाई के मतलब जे भयो नि साइको
हाम्रै त हो नि, तँलाई घरसम्म लिन आएका होइन म।
फेरि यो गाडी चाहिँ यिनीहरूले ल्याउँदैनन् है, डिरेक्टर सरले पठाइदिने हो।
ए के टाइम तिर्को लाग्यो भने सोइन तँलाई यो तेरो यहाँ सेक्सी बदन छेक्यो यहाँ, खोइ निकाल।
किन अनि
तँलाई देखेर मलाई त यहाँ गर्मी भइरहेछ फेरि।
अनि किन फ्याँकेको त लुगा चाहिँ?
तर म नयाँ किनिदिन्छु पाँचवटा, यस्ता मतलब गर्छस् त तँलाई यतिको चुवा देखिरहेको छ क्या। यस्ता यो पनि नयाँ किनिदिन्छु तर म सब नयाँ। तँलाई त फर्स्ट ह्यान्ड जस्तो भइरहेको छ त तेरो सब फर्स्ट ह्यान्ड त तँलाई। आमा हेर त कस्तो चुवा देखेको, आमा स्याउ हो कि क्या हो, टोक्नु क्या हो।
खै पहिलाचोटि नि यस्तै भने जस्तो लाग्यो।
पातली ओए,
भन्नुहोस् न।
म तेरो राजा हो, तँ मेरो रानी। आज राति म तँलाई मजाले खाने, भन त मसँग कुन चाहिँ होटल जाने?
के भन्छ यो झ्याप्लेले, के भन्छ? तर खतरै हान्छ, लाइन चाहिँ खतरा छ।
हेर्न के
के डायलग उनीहरूले के किन राम्रो भन्छ होटेलमा जाने रे भाइ?
ल मैले त जिस्काइदिएँ, मेरो घर म मेरो घर लाने, होटलमा जाने।
कस्तो होटेलमा जाने रे? घर होटेलमा जाने घर लाने भन्न त अनि डाइरेक्ट होटेल जाने रे। अनि जाडो भयो
अन्त होटल जाने डाइरेक्ट भनिदिन्छ अब त।
तैँले के सोधेको आवेशमा आइस, तँलाई हेरेर मलाई गरिब भइरहेको छ, तँलाई जाडो भयो
तल मात्र होइन सायद सबैलाई भइरह होला।
तँलाई खानु मन छ, ए
को सबै
छ नि अरूहरू पनि म आउँदाखेरि टक्क बनाएर
तँलाई खानु मन छ मेरो इच्छा, तँलाई होटल लानु छ जाउँ हिँड,
हेर्न हेर आजदेखि चुवाकै भएको के हो यो? आगो आगोसँग बोलाइदिन्छु तँलाई।
मेरो इच्छा भने जस्तो भएन त्यो।
आगो ताप्नुपर्छ क्या हो?
कसको बिहे भएछ फेरि त्यहाँ?
ए के हो यो, हाम्रो लागि हो क्या मण्डप? बा
अनि मण्डप भन्दा किन घुमाइरहेको त अनि?
तैँले मलाई यत्रो घुम्यो भने तँलाई के हो भने?
अनि आगो मण्डप चाहिँ किन
तँलाई तातो बनाएको कि
सिन्दुर,
तातो बनाउने भयो यसरी बनाउने?
अब सिन्दुर हालिदियो 7 थन्का घुमाएर।
फेरि बेसी बोलिहाल्छ, फेरि यसको फेरि बेसी बोल्ने बानी त प्वाप्प मुखैमा हान्नु जस्तो फेरि।
मण्डप सण्डप छोड, जाडो भयो मलाई अरूभन्दा नि। तपाईँ राम्रो देख्यो आज, तेरो पनि आँखा राम्रो भएर।
तेरो आँखा राम्रो भएर हो कि?
हुन त म राम्रै नै छु।
तर त कस्तो यार चुवाक देखेको कि फर्स्ट टाइम हो यार लाइफमा त फर्स्ट टाइम चुवाक देखेको हो।
कस्तो फर्स्ट टाइम हो र
यस्तै जिउ मेन्टेन गर क्या, मलाई यस्तै जिउ मनपर्छ, खाइलाग्दो जिउ बुझिस्।
जहिले खाइलाग्दो नै थियो ल।
दुई ठाउँ खाएर भ्यात्त भुलि थियो खाइलाग्दो
तर आजको किङ एन्ड क्विन त हामी नै होला है। आजको किङ एन्ड क्विन त
यता आइज नि, यता आइज।
कता?
तँलाई हेर्ने बित्तिकै ढल्छु कि क्या हो?
ढल ढल ढल
हिँड, तँलाई म बोकेर लान्छु।
ना
किन? ए तेरो एक्टिङ ना।
कहाँ घर कहाँ
अब मैले ए गरेको
आह राम्रो देखिएको छ जोयालाई आज।
नहेर्ने रे।
तँलाई नै कसलाई हेर्नु त?
आह राम्रो देखिएको छ जोयालाई।
चक्लेट हो कि क्या हो? चाट्नु छ त।
तँलाई त जहिले चाट्नु मन लाग्छ।
खोइ हात दे,
के त अनि?
खोइ
के
घुम
आह
ए घुम्ने? अनि राम्रोसँग भन्न त, अनि राम्रोसँग भन्न त।
यो त माया कसम प्रधानमन्त्रीलाई भन्दा पनि धेरै फ्युचरिस्ट भयो क्या यो द बसमा त यसपालि त। उहाँ हेरौँ न कति राम्रो छ।
देखेर आज सबै निस्केको कस्तो चुवाक भइरहेको त।
बोल आज फर्स्ट टाइम
पार्टी गर्ने हो भने चाहिँ आँगन पार्टी प्यालेस जानु है तपाईँहरू, यस्तो फ्युचर।
अब हुँदैन
नचल्ने।
कसो नचल्ने कसो चल्ने भने यता आजको दिन पनि हिँड्छस् नहुँदा हुँदा।
को आयो फेरि? यो यीको लागि मात्र सुट गर्नको लागि मात्र कार पठाएको हो क्या। ए रबिना र ब्राउन आएछ फेरि। त्यो बाहिरबाट यहाँ आउन्जेलको सुटको लागि मात्र हो क्या यो कार चाहिँ, बाँकी अरू चाहिँ यिनीहरू चाहिँ घरबाटै आउँछ।
ल हिँड्नै सकिरहेको छैन तिमी।
लुगाले अलिकति गाह्रो बनाएँ क्या।
तिमीलाई यो दुई ठुलोको हिल कहिले लाउनु भन्दा त
चस्मा निक्ल्यो हौ।
केटी मान्छे भए अलिकति हिल चाहिएन यो लुगा सम्हाल्नलाई।
म सानो देखिरहेको तिमीभन्दा।
सानो त छौ त,
कोही देख्यो भने के हुन्छ मेरो बेइज्जत हुन्छ।
मान्छेको मन ठुलो हुनुपर्छ क्या, हाइटले केही पनि गर्दैन।
ए सबै ठुलो हुनुपर्छ, तिमी हिँड्नुभन्दा त म बोक्छु यहाँ तिमीलाई।
सक्छौ तिमीले, बरु तिमीलाई म बोकिदिन्छु।
ए सक्छु, तिमी त्यो हिल ठुलो लाग्यो नि, मन सानो भयो नि ठुलो भयो नि केही फरक पर्दैन। र यहाँबाट गएर आज फर्स्ट तिमी किङ एन्ड क्विन तिम्रो म हो क्या।
लुगै 5 केजीको छ त यार।
सम्झिने छ रियल लाइफमा भयो भइहाल्यो नि।
म तिम्रो किङ जस्तो छैन, अनि तिमी मेरो क्विन जस्तो छ नि त। यहाँबाट गएर टक्क पारेर कहाँ जानु थाहा छ?
कहाँ
मेरो रुममा जाने
Know this before PayPal holds your funds.
के हो रुममा जाने कुरो होटलमा जाने कुरो मात्र,
PayPal held my funds, leaving me unable to
सबले रुममा होटलमा जाने कुरो गर्छ।
नि,
के हो यो सबले रुममा होटलमा जाने मात्र कुरो गर्छन् त।
अरू चाहिँ ठाउँ थिएन,
तिम्रो घर लगेको भनेदेखि के भन्छ फेरि? तिम्रो भाइले थाहा छ?
केही भन्दैन।
के भन्दैन? तिम्रै घर ठाउँ हो नि त,
ल
म लग्छु नि।
चिया कफी खाने, खानासाना खाने होइन, अनि के गर्नु त?
त्यति मात्रै खाने?
अरू के खानुभयो?
कि यहाँ गएर सुहाग
नगरी सुहाग रात भगवान्।
त्यो बिहेर जाने हामी।
ए बोका हुन्छ छोरा मान्छे भने पारा देखाइहाल्छ यार।
हामी तिमीलाई मैले हिल नलगाऊ भने हो। अब म सानो देखेँ भने के भन्छ?
के भयो?
के भयो?
हाइटले के हुन्छ भने क्या, खालि हाइट भनेर
अलिक खोल न यार।
हाइटले केही हुँदैन, फाइट चाहिन्छ, फाइट।
हुन्छ।
तिमी 6 फुट लागिरहेको छ, म 5 फुट।
अनि के भयो त?
कस्तो देखिन्छ यार? खोल यो। खोल्दैन? यहाँ माथि जाँदाखेरि तिमी लड्यो भने के हुन्छ? यो हिल लड्छ, लड्छ, म तिमीलाई टिप्छु क्या।
लड्दैन नै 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 लड्छु म, डर लाग्छ नै।
बोकेर लड्छ नि तिमीलाई माथि। डर लाग्छ? तिमी मात्रै डराउँछौ? ओए, मैले तिम्रो लागि एउटा उलिएँ।
के
भाइ कहाँनिर बस्ने? कहाँ पछाडि गइरहेको? यहाँ रोक न, आँखा गर न। हात आँखा खोल भयो।
औँठी लगाइदिन आँट फेरि यो बौलाले,
अर्को हात देऊ न। आँखा खोल क्या?
खुल्छ के त?
ब्राउनले औँठी लगाइदिन आँटेछ।
के भएको त?
के भएको के भएको?
कपडा धोएर अर्को हात देऊ न, राम्रो हात देऊ न।
फुस्रो भएको झार्नु यामा हो।
के भन्ने यार, डायलग बिर्सिहालेँ। तिम्रो हाइट 6 फुट, मेरो हाइट 5 फुट, तिम्रो मेरो माया कहिले हुँदैन छुट। के गरेर?
के भन्नु त मैले?
वा वा वा।
वा वा वा,
त्यस्तो वा वा भन्ने खालको डाइलग हाने भए वा वा भन्ने।
के छ?
त्यो त गर्दिनँ म।
यहाँ गर्छ त?
कपाल लाउनु पऱ्यो नि।
कपालमा के गर्छ? कस्तो मान्छे यार। म यो औँठी हाल्नुभन्दा पहिला एक किस छिट्टै टाढाबाट, टाढाबाट।
ए लिपस्टिक लाग्छ के? नै नै
I love भन न।
मैले भन्नु ल भिडियो।
ल I love you. तान माथि। ल माथि।
जतिवटा सिजनमा किङ एन्ड क्विन भए पनि किङ बिनाको क्विन त म नै हो।
अँ आई
I am the single queen.
अँ हो
यो फेरि यो द बसमा यो चुतियाहरूको अनुहार हेर्न त मलाई पिट्टिकै आउन मन थिएन, तर के गर्नु, सबैले आफ्नो पैसा खाइदिएछ,
अँ आमामामा पैसा खाइदियो अरे फेरि। यो मुस्कानसँग यो द बसको कन्टेस्टेन्टहरूले पैसा खाइदिने फेरि त्यस्तै पैसा छ, हुन पनि सक्छ, के थाहा अब। तर यसको अनुहार हेर्दा चाहिँ मलाई पत्यार लाग्दैन। ल त एनिवे गाइज, आजलाई चाहिँ यति नै भयो भन्दै है, अब अर्को चाहिँ यहाँबाट उताको भिडियो चाहिँ पार्ट 2 आउँछ। र आज चाहिँ अब यो यस्तै यस्तै भयो। यहाँ चाहिँ के भयो भन्दाखेरि अब डिरेक्टर सरले को रियल को फेक के छ कस्तो छ कसको रिलेसन कस्तो चल्दैछ भनेर बुझ्नुभयो। र आजलाई चाहिँ यति नै गरौँ र म अर्को भिडियोमा हालिदिनेवाला छु त्यो एवार्ड सेरेमनी फङ्सन्सको चाहिँ है। र त्यसको लागि चाहिँ तपाईँहरूले कुरेर बस्नुपर्ने हुन्छ। म भर्सक भयो भने भरे बेलुकै हालिदिन सक्छु, अथवा भएन भने भोलि बिहान चाहिँ स्योर हालिदिने नै छु, 10 बजीभित्रमा म हालिदिने नै छु बिहान। र अब अर्को भिडियो नआउन्जेलसम्म तपाईँहरू कुरेर बस्नुपर्ने हुन्छ। सो ढिला नगरिकन त्यो कुरेर बस्नुपर्ने हुन्छ अर्को भिडियो नआउन्जेलसम्म। See you, love you all my next video.
Mr. React Heaven.
पैसा उठाउन भए पनि आउनु पर्यो क्या। छ्या, यिनीहरूको फेरि त्यो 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 कुच्चेको अनुहार हेर्न त मलाई पिट्टिकै मन थिएन। सबजना एक सा एक नौटङ्कीहरू, नाटकहरू, ड्रामेबाज, फेक कपल्स, फेक मान्छे, टाइटल पाएर के के न हुन्छु भनेर सोचे होला, तर तिनीहरू भनेको सबजना फेक हो, सबजना झारे हो क्या।
त्यो त हो।
कोही पनि मेरो औकातको त यहाँ छँदै छैन। त्यही पनि के गर्नु, पैसा खाइदिएछ, आफ्नो पैसा उठाउनै पर्यो।
हो, त्यो त छैन, तिम्रो औकातको कोही छैन यहाँ। मुस्कान प्यारी, तिम्रो औकातको कोही छैन यहाँ।
त्यस्तो झारेहरूलाई पैसा खुवाएर बस्ने म पनि एउटा झारे नै जस्तो फिल हुन थालिसक्यो मलाई त। तर केही छैन, यिनीहरूबाट पैसा नउठे पनि एटलिस्ट रोशन सरको अनुहार त हेर्न पाइन्छ। सो खुसी नै छु भनौँ। अब राशिमा माया त लेखेको छैन रहेछ, भाग्यमा
रोशन सरको अनुहार हेर्न पाउनको लागि ल हेर्नु तपाईँहरू, रोशन सरको अनुहार हेर्नका लागि भए पनि सोमा आउनुपर्ने भयो।
माया छैन रहेछ।
बट स्टिल हेर्छ हुनुहुन्छ क्या हाम्रो Sir.
Baby? Finally, final.
Yes, finally the day is here. म हजुरको क्विन, हजुर मेरो किङ लागिरहेछ।
Excited. डर लाग्छ नि तँलाई?
तर पनि मैले एउटा किङ जितिसकेपछि चाहिँ त्यस्तो डर चाहिँ अह।
भनेपछि तँलाई ट्रफी चाहिँदैन?
It's not about trophy, baby, I got you. मैले हजुरलाई पाइसकेँ नि त।
I know that, I know that, baby. थाहा छ, थाहा छ, I know, I know.
ट्रफीको लागि रेस्पेक्ट छ, तर त्योभन्दा बढी मैले हजुरलाई पाएँ।
तर मलाई आज कस्तो एउटा कुरा भनिदिन्छु कि ल पहिला निस्किमा एउटा कुरा चाहिँ भनिदिन्छु फर्स्ट अफ अल।
बेबी, म सक्दिनँ। बेबी, मेरो ड्रेस, मेरो नेल्स बिग्रिन्छ।
ला, सरी सरी बेबी, आऊ।
बेबी, मेरो ड्रेस।
अहिले आफै आउनुपर्छ बेबी, धेरै नाटक गर्नु।
आया, हजुर भएको के काम त?
कस्तो लाग्छ र हौ ड्रेस?
आ,
आम्मामा ब्याग कसम, मान्छेभन्दा ठुलो साडी लाएर आइछ यसले फेरि।
बेबी, नकुल्चिनु है, म लड्छु
यो साडी हो कि यो के हो? ए यो लेहेङ्गा साडी भनेपछि थुथु थुथु सरी, यो लेहेङ्गा, लेहेङ्गा मान्छेभन्दा ठुलो लेहेङ्गा लाएर आइछ यो। यहाँ हेर्नु त लु, माथि चाहिँ यहाँ चाहिँ यत्रो नि, यहाँ तल चाहिँ यत्रो। आमामा के हो यो?
फेरि।
सक्छु म कति टाढा बस्नु, यति टाढा
यस, लभ you baby.
भुइँ बढाएर रहेछ त सबै कुचो।
गाडी गाडी लाग्छ तँलाई।
झाडुको साटोकै युज गर्दा हुँदो रहेछ अब।
तर अनुहार भन्दाखेरि कति टाइम लाग्यो तँलाई?
लिटरली 7 hours.
7 घन्टा।
यस.
अनुहार चाहिँ अलिकति राम्रो देखाएको छ। होइन
हजुरलाई राम्रै हुनु परेन। घुमाउँ बेबी एकचोटि।
ल ए मलाई लाग्छ, मलाई लाग्छ अरे। तर त्यो अस्ति नै इन्गेजमेन्टको ड्रेस भन्दाखेरि राम्रो छ।
तपाईँको लागि यस्तो राम्री भएर आएको। ओ हेर्नु न, सक्दिनँ कि बेबी समात्न। तपाईँ मलाई ऊ हेर्नु।
म कसरी समात्नु भन्नु त ल, म कहाँ समात्थेँ भन्नु, मलाई आउँदैन भए एक्सपिरियन्स छैन।
Yes, thank you my king.
एउटा एक्स्ट्रा लिएर आउनु पर्ने छ नि मान्छे, अन्त यस्तो पछाडि समात्ने वाला क्या, नेट कार्डहरूमा गरे जस्तै।
हजुर हुनुहुन्छ त बेबी। तपाईँ हुँदा हुँदै मलाई के को टेन्सन?
टेन्सन कुरा होइन, मलाई पो टेन्सन लागेको त। त्यसो टाढा बस्नु पर्ने छैन, यत्रो ड्रेस लिएर।
प्रिन्सेस परेर ठिकै थियो।
यस ल ल ल ल ल ल, टाढा टाढा बस्नु त।
Yes, let's go
यता यता घुमाइज।
बेबी.
कहाँ कहाँ मण्डपमा कहाँ फेरि?
हेर न आम्मामा, लुगा मा कसम 6-7 जना यो लुकीडुम खेल्दाखेरि लुकाउने उयो जस्तो लाग्यो क्या मलाई चाहिँ।
मण्डपमा नि छिटै आउँछ।
त्यो घ्वाप्पै हुन्छ नि उयो जाल
यस बेबी,
जाल जस्तै छ यार उहाँहरू त।
हजुर
हामीले इन्गेजमेन्टमा प्लान गरे जस्तै भयो क्या, red carpet and you.
Same छ है टक्कै भने जस्तो क्या, flowers रोजहरू छ ठ्याक्क त, वाइट रेड वाइट रेड ठ्याक्कै मिलाएको छ कलरहरू पनि जस्तो।
Yes, exactly.
तपाईँ 1 इयर हो, त्यति बेलासम्म त अझै राम्रो हुन्छ, म त अझै राम्रो बनाउँछु नि। त्यो त राम्री भन्दा तैँले त पुरा कार्पेटै सफा गर्दा जस्तो अन्त तेरो ड्रेस त त्यसै देखिरहेको छैन त।
Baby, don't say so. आयो, यस्तो छ नि त मेरो ड्रेस।